अलि सरकार आएपछि जुन हिसाबले सेयर बजारमा उम्मिद गरिएको थियो त्यो अनुसार भएको छैन। बाहिरको पैसा नेपालमा धेरै आउन सक्ने आधारहरू कारणहरू छैन, किनभने बाहिरको मार्केट जुनसुकै देशको मार्केटमा तपाईँले कम्पेयर गर्नु 4-5 वर्षमा 3-4 वर्षमा त्यहाँको रिटर्न ज्यादा छ र लगानीकर्ताले त रिटर्न हेर्ने हो। सरकार चेन्ज हुने बेलामा मन्त्री अर्थमन्त्रीहरू नयाँ आउने बेलामा मार्केट अलिअलि भए पनि बढेको चाहिँ थियो।
हो त।
अब तपाईँलाई नेप्सेमा चाहिँ हामीले पहिला अहिलेसम्म मान्छे नेप्सेको कर्मचारीहरू पहिलेदेखि अहिले के भन्छन्, हामीले चाहिँ टिएमएस ल्यायौँ भन्छन् होइन, उनीहरूको उपलब्धि भनेको दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामीले पुल बनायौँ भने जस्तै हामीले टिएमएस ल्यायौँ भनेर त भएन।
अँ,
सिकेर अलिकति बुझेर राम्रोसँग लगानी गर्नुहुन्छ भने 10-15% एनुअल रिटर्न लिन सकिन्छ, 15-20% लिन सकिन्छ। विष्णु पौडेल अर्थमन्त्री हुने बेलामा मार्केट 2000 थियो होइन।
हो।
विष्णु पौडेल अर्थमन्त्री हुने बित्तिकै 2000को मार्केट चाहिँ एक महिना डेढ महिनाभित्रै 3000 पुग्यो।
नमस्कार, म महेश चन्द्र गाफले। हामी अब खुलस्त पोडकास्ट श्रृङ्खलामा छौँ र आजको यस अध्यायमा हामी विशेष गरी पूँजी बजार तथा अर्थतन्त्रको विषयमा कुराकानी गर्दैछौँ र हामीसँग आज हुनुहुन्छ पूँजी बजारका लगानीकर्ता अजय सिंह थापा अर्थात् जय शम्भु। जय शम्भु, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, जय शम्भु।
के छ, आराम हुनुहुन्छ?
हजुर मस्त छु,
कस्तो चलिरहेछ दिनचर्या?
राम्रै छ। अब खासमा सेयर बजारमा लगानीकर्ताको हिसाबले त धेरै राम्रो छैन होइन।
अँ,
मार्केट अब जुन एक्सपेक्टेसन थियो नयाँ सरकार आएपछि बढ्छ भन्ने, त्यो रिटर्नहरू आउँछ, मान्छेलाई सेयर बजारमा राम्रो हुन्छ, राम्रो नीतिहरू ल्याउँछ नयाँ सरकारले भन्ने थियो। अब त्यो सरकारले नयाँ नीतिहरू खासै पुँजी बजारको हितमा अथवा राम्रो ल्याएको पनि देखिएन र मार्केटले पनि त्यो अनुसार रियाक्सन गरेको छैन। सरकार आएपछि भने मार्केट लगभग साइड साइड छ, धेरै घट्या त होइन, तर जुन मान्छेको चाहिँ नयाँ सरकार आएपछि नयाँ मन्त्री आएपछि बढ्ने भन्ने कुरा हुन्छ होइन भने हामीले जहिले पनि अगाडितिर सरकार चेन्ज हुने बेलामा मन्त्री अर्थमन्त्रीहरू नयाँ आउने बेलामा मार्केट अलिअलि भए पनि बढेको चाहिँ थियो।
अँ, उम्, हो त।
अब योभन्दा अगाडि जस्ट विष्णु पौडेल अर्थमन्त्री हुने बेलामा मार्केट 2000 थियो होइन।
हो।
विष्णु पौडेल अर्थमन्त्री हुने बित्तिकै 2000को मार्केट चाहिँ एक महिना डेढ महिनाभित्रै 3000 पुग्यो भनेपछि विष्णु अरू केही कारण होइन, त्यहाँ केही नीति सुधार भएको पनि होइन, जस्ट विष्णु पौडेल अर्थमन्त्री भयो भन्ने बित्तिकै 40-45 दिनभित्र मार्केट 2000को 3000 पुग्यो, राम्रो रिटर्न दियो। र त्योभन्दा अगाडि पनि हामीले हेर्छौँ भने धेरै जस्तो टाइममा चाहिँ जब सरकार परिवर्तन हुन्छ, नयाँ अर्थमन्त्री आउँछ, अर्थमन्त्रीले केही न केही आशाको कुरोहरू देखाउँछ र त्यो बेला मार्केट बढ्ने गरेको हिस्ट्रीहरू थियो। तर यसपालि चाहिँ सरकार परिवर्तन भयो, नयाँ अर्थमन्त्री आउनुभयो, नयाँ अर्थमन्त्रीले त्यो आशाको कुराहरू पनि देखाउन सक्नु भएन। अब बजेट आयो, अझै पुँजीगत लाभ कर बढ्यो होइन।
हो।
अनि सरकारले पनि अब अलिकति लगानीकर्ताहरूलाई सेयर बजारको पनि अन्तको लगानीकर्ता अलिक टाइट गरेको छ देखियो, जसले गर्दा लगानीकर्ताहरू चाहिँ उत्साहित हुनुपर्ने अलिकति निरुत्साहित भएको जस्तो देखिएको छ। र त्यो खासै लगानीकर्ताको हिसाबले त अब यो नयाँ सरकार आएपछि सरकारले लिएको नीतिहरू होइन र जुन हिसाबले बजेटमा करहरू बढाउने कुरा आयो, खासै सेयर बजारलाई ध्यान दिएको जस्तो देखिएन र त्यो हिसाबले लगानीकर्ता पनि उत्साहित हुन सकेको छैन।
उम्,
खास गरी अब त मार्केटको सिजन आउँदैछ, खास गरी यो असारको दोस्रो हप्तादेखि साउनको 2 हप्तासम्म 2-3 हप्तासम्म यो चाहिँ प्रत्येक अन्तिमको 4 सालमा प्रत्येक साल बढेको सिजन हो कि, किनभने यो सिजनमा 4 साल 5 साल हेऱ्यो भने प्रत्येक साल बढेको छ। कुनै साल तपाईँको धेरै पनि होइन, लगभग 40-50% पनि बढेको छ, कुनै साल 15-20% 25% मात्र बढेको छ। अब यसपालि पनि त्यो सिजनको कारणले मात्र थोरै बढ्ला भन्ने त छ, तर पनि त्यति धेरै पहिलाको जति जुन हुन्छ नि चुनावभन्दा अगाडि अथवा जस्तै अघिल्लो सालको सिजनमा त एकदम राम्रै पर्फर्मेन्स गरे हो, अब त्यति धेरै उम्मिद पनि छैन, तर पनि केही होला अलिकति राम्रो सरकारले सुरुवाती क्षणमा नगरे पनि पछि सरकारको फोकसमा आउँदै जाला भन्ने आशा चाहिँ छ, तर धेरै उम्मिद गर्ने ठाउँ त्यस्तो देखिएको छैन।
धेरै आशावादी हुने ठाउँ चाहिँ देख्नु भएको छैन अहिले तत्काललाई।
जुन हिसाबले अब सरकारले नीति तथा कार्यक्रम ल्यायो होइन, पहिले त सरकार आउने बित्तिकै अर्थमन्त्रीले सेयर बजारको बारेमा केही राम्रो कुरा गरिदिनु पर्ने भन्दा पनि अब ठुलो व्यवसायीहरू लगभग सेयर बजारको लगानीकर्ताहरूलाई अनुसन्धानको दायरामा राखेर एउटा प्यानिक सिर्जना भयो सुरुमै।
अँ,
अर्थमन्त्री नयाँ सरकार आउने बित्तिकै सेयर बजारको लगानीकर्ता धेरै अनुसन्धानको दायरामा परे। अब यस्तो स्थिति भयो कि कोही मान्छेले अब हामीलाई 10-20 लाख 5-10 लाख लगानी गर्न त समस्या छैन, तर कोही मान्छेले अन्तबाट कहीँबाट क्यास कमाएको छ र उसले चाहिँ 2-4 करोडको सेयर किन्छ एकै दिनमा भनेपछि तैँले चाहिँ यो स्रोत कहाँबाट ल्याइस् भनेर प्रमाणित गर्नुपर्ने स्थिति भयो क्या। त्यो भएपछि त धेरै जस्तो मान्छेले त नेपालमा क्लिन सम्पत्ति सेयर बजारमा आउने होइन कहिले पनि होइन, घर जग्गामा पनि जाने होइन। तपाईँको कोही मान्छेले 10-20 करोड सेयर बजारमा लगानी गर्छ भने त उसले 100% ट्याक्स तिरेको पैसाहरू हुँदैन थियो, पहिलेदेखि नै हुँदैन थियो।
अँ,
अब त्यो भएपछि डर भयो मान्छेलाई, अब चाहिँ स्रोत दिनुपर्छ। जस्तै मैले जग्गा बेचेर ल्याएँ होइन, मैले 2 करोडको जग्गा बेचेर सेयर बजार ल्याएँ भने मैले 2 करोड जग्गा बेच्दाखेरि मालपोतमा चाहिँ त्यसको थैली राख्ने भन्छन्, त्यो चाहिँ लगभग 50, 60, 80 लाखको राखेको हुन्छ।
अँ,
अनि 2 करोड पैसा आउँदा त्यो मैले स्रोत पुष्टि गर्नै सक्दिनँ।
त्यसको करै तिरेको छैन 2 करोड सबैको। अब व्यापार गर्ने मान्छेले पनि त मेरो टोटल व्यापार देखाएर अब टोटल प्रफिट देखाएर कर तिरेर ल्याएको भन्ने होइन। त्यो भएपछि अहिले सेयर बजारमा कारोबार रकम एकदमै घटेछ, 5-6 अरब आउनु पनि मुस्किल परिरहेछ। नभए त तपाईँको यो सिजनमा भनेको त 12-15 करोड अरबको कुरा, 5-6 अरब आउन गाह्रो परेछ, 12-15 अरब 20 अरब कारोबार आउने सिजन हो होइन अहिलेको। अनि अहिले त्यो पनि 5-6 अरब पनि मुस्किलले आइरहेछ भन्नुको मतलब त त्यो पैसा हाल्न मान्छे डराइरहेको स्थिति हो। अब अलिकति ठुलो ट्रान्जेक्सनहरू हुने बित्तिकै सिधै खाता बन्द गरेर ब्याङ्कले सोध्छ। अहिले तपाईँको अलिक ठुलो ट्रान्जेक्सन जो जसले त भिडियो हेर्नुहुन्छ उहाँले ठुलो ट्रान्जेक्सन गर्नुभएको छ अन्तिमको 1-1.5 महिना हो भने सिधै खाता बन्द गरेर अनि तपाईँको के डिजिटल केवाइसी के केवाइसी भर्नु भन्छ, त्यसमा चाहिँ तपाईँको प्रत्येक ट्रान्जेक्सनको तपाईँले हिसाब बुझाउनु। कोही कोहीलाई फोन गरेर सोध्यो होला ब्याङ्कले, जुन ब्याङ्कको राम्रो कस्टमरसँग रिलेसन छ अथवा जुन ब्याङ्कले अलिकति सुविधा दिन्छ, तपाईँले यो कारोबार गर्नुभएछ, यो पैसाको स्रोतहरू चाहिँ के के हो, कहाँ कहाँबाट ल्याउनु, कोही कोहीलाई फोन गरेर सोध्यो होला। नभए धेरै जस्तो मान्छेलाई सिधै ठुलो ट्रान्जेक्सनलाई खाता ब्लक गरेर ब्याङ्कमा आएर त्यो भर्नु, त्यो सबै पैसाको भर्नु, अनि उनीहरूले त्यो हेरेर भेरिफाई गरेपछि मात्र खाता खोल्छ। अलिक ठुलो ट्रान्जेक्सन गर्नेलाई यो प्रब्लमहरू छ। त्यसले गर्दा अब कारोबार पनि त्यो अनुसार हुन सकेको छैन। अब बिस्तारै हुन त टाइट त गर्नै पर्ने थियो, तर जुन हिसाबले सरकार आउने बित्तिकै पहिलो दिनबाटै लगानीकर्तालाई प्यानिकै देखाएर कतिलाई त अब अनुसन्धानको दायरामै ल्याएर यो गऱ्यो भने सही तरिकाले भएन। बिस्तारै टाइट त गर्नुपर्छ होइन, सबैले पुँजीगत लाभ कर तिरेकै हुनुपर्छ, व्हाइट मनी नै आउनुपर्छ, पैसाको छानबिनै हुनु हुँदैन भन्ने कुरो त होइन। तर जुन तरिका भयो नि, जस्तै सरकारले जति पनि मान्छेलाई त्यो बेला पक्राउ गर्यो होइन, पक्राउ त अब गैर कानुनी काम गर्ने त पक्राउ गर्ने हो, पक्राउ गर्नै पर्छ। तर पक्राउ गरेको भिआइपीहरूमध्ये धेरै जस्तो एक दुईजनाभन्दा सबै छुट्यो नि त होइन। जुन हिसाबले हतार हतार पक्राउ गर्यो, अहिले छानबिनमा नि यस्तै कुरो छ, जसलाई पनि सबैलाई छिटो छिटो छानबिनको दायरामा ल्यायो गएर मुद्दा चलाए। अहिले कतिजनालाई लगभग मुद्दा चलायो भन्ने कुरा आइरहेको छ, 30-40 जनालाई, धेरै जस्तो मान्छे छुट्ने स्थिति छ क्या। अलिकति टाइम लिएर स्ट्रङ केस बनाएर जब समात्न सक्ने थुन्न सक्ने आधार भएपछि मात्र। अब तपाईँलाई एक दिन दुई दिन क्वेसन सोध्न बोलाउँदा पनि हिरासतमा राखेर सोध्नुपर्ने हुँदैन नि त लगानीकर्तालाई। अब बिजनेस गरेको मान्छे चाँडै भाग्ने सम्भावना त कमै हुन्छ, यत्रो ठुलो बिजनेस नेपालमा छोडेर त तत्काल आजको भोलि त भाग्न गाह्रै हुन्छ होइन। तपाईँले चाहिँ आएर बयान दिनुपर्छ, हिरासतमा नराखेर पनि नपक्डेर पनि सोध्न त सोधपुछ गर्न त सकिन्छ होइन। मान्छे समातेर बस्नुभन्दा सोधपुछ गर्न त आउँछ। अलिकति केही कुराहरूले गर्दा लगानीकर्ताहरू डराएको छन्। अब त्यसपछि जुन नीति तथा कार्यक्रम आयो त्यसमा पनि सेयर बजारको लागि खासै केही पोजिटिभ कुराहरू आएन। त्यसपछि सरकारले त्यो इभेन्ट भइ नै रहेको थियो। अब नीति कार्यक्रममा केही राम्रो आउला भन्ने आश थियो। अब त्यो नीति कार्यक्रममा त्यही विदेशी लगानी एनआरएनलाई ल्याउने होइन, नेप्सेको संरचनाको चेन्ज गर्ने, त्यो भनेको आजभन्दा 10 वर्ष अगाडिदेखि नीति कार्यक्रममा जे आउँथ्यो अथवा 5 वर्ष अगाडिदेखि जे आउँथ्यो त्यही कुराहरू मात्र लेखिएको छ। अब त्यो पनि कहिले लागू गर्ने समय अवधि पनि छैन। त्यो त हामीले 5, 6, 7, 8 वर्ष इन्ट्राडेहरू ल्याउने होइन, सबै कुराहरू पहिलेदेखिकै कुराहरू। अब बजेटमा पनि नयाँ कुरो केही पनि छैन होइन। अब भन्नाले यो सरकारले भन्यो र यो सरकारको म सपोर्टर हो त्यही भएर म ज्यादा पत्याउँछु भन्यो भने पहिलाको सरकारले गर्न सकेन यो सरकारले गर्छ म पत्याउँछु भन्यो भने त्यही पुरानै कुरो पत्याउने कुरो मात्र हो, नयाँ कुरो केही पनि छैन। अनि अर्को चाहिँ अब जहिले पनि कर बढाउने भनेको जुन सेक्टरको बिजनेस बुम भइरहेको हुन्छ, जहाँबाट कर बढाउँदा सरकारलाई पनि धेरै कर आउने सम्भावना हुन्छ, त्यो ठाउँमा बढाउने हो नि त। अहिले घर जग्गामा पनि जब 2-3 वर्षदेखि मन्दी छ, सेयर बजारमा पनि 2-3 वर्ष लगभग 2021मा पुगेको अहिले 26 भइसक्यो, अहिलेसम्म 3200 पुग्न सकेन भनेपछि त्यो बेला त मन्दी नै छ नि त। यदि भयो त त्यो लेभल त क्रस गर्थ्यो, तल माथि गर्थ्यो, 3200को तल माथि छैन होइन, 3000 पनि कट्न सकेको छैन। अनि जब घर जग्गा सेयर बजार जुन बिजनेस मन्दी छ त्यहाँनिर चाहिँ कर बढाएर त्यो ठाउँमा लगानी गर्ने मान्छेलाई अझै धेरै प्रेसर दिएको कुरो हो। उसले नाफा कमाउन सकेको छैन, अझै कर बढाइदियो भने यहाँ चाहिँ सरकारको प्राथमिकतामा नपरेको भन्ने कुराहरू भयो र यसले गर्दा पनि लगानी गर्ने मान्छेहरू धेरै निरुत्साहित भयो नि त। जबकि म 4-5 वर्षदेखि अनि फेरि करको प्रणाली यस्तो छ कि तपाईँले एउटा सेयर बजारमा 10 लाख लगानी गर्नुभयो, तपाईँको 10 लाखमा तपाईँले घाटा खानु भएको छ होइन, 10 लाखमा तपाईँको टोटल लगानीमा घाटा छ, 2 लाख तपाईँले घाटा खानु भएको छ। तर तपाईँलाई कुनै एउटा सेयरमा 5,000 बढेर नाफा गर्ने बित्तिकै त्यो 2 लाख घाटाको चाहिँ हिसाब हुँदैन, तर त्यो 5,000को चाहिँ 10% कर तिर भनेर आइहाल्छ सरकार होइन। ओभरअल त तपाईँ घाटा हुनुहुन्छ, 10 लाख लगानी गर्नुभएको छ, त्यसमा तपाईँलाई 2 लाख घाटा छ, तपाईँको 8 लाख मात्र पोर्टफोलियो छ। तर तपाईँले कुनै एउटा सेयरबाट 5,000 कमाउनु भयो भने 2 लाख घाटाको चाहिँ त हिसाब नगर, तर त्यो 5,000 नाफा गरेको चाहिँ कर तिरिहाल भनेपछि घाटामा पनि कर तिर्नुपर्ने स्थिति छ होइन। मार्केट बढेर लगातार नाफा भएको छैन। अनि किनभने लगानीकर्ताहरूको अब लामो समयदेखि पोर्टफोलियो डाउनै छ। अब जो मान्छे चाहिँ बटममा प्रवेश गरे, जस्तो 2400मा प्रवेश गरे, 2200 1800मा प्रवेश गरे, उनीहरू केही नाफामा होला, तर त्यो पनि धेरै छैन, किनभने लिमिटेड पहिलोदेखि लगानी गरेको स्टकहरू बढे होइन, नयाँ स्टकहरू अब जेनजी स्टक भन्छ, जुन चाहिँ जेनजी आन्दोलनपछि आइपिओ आएको स्टकहरूलाई जेनजी स्टक भन्छ, त्यही स्टकहरू ज्यादातर बढेका छन्।
अब पुरानो स्टकमा पहिलेदेखि लगानी गर्ने मान्छेहरूको न अब डिभिडेन्ड क्यापेसिटीहरू राम्रो छ। अलि सरकार आएपछि जुन हिसाबले सेयर बजारमा उम्मिद गरेको थियो त्यो अनुसार भएको छैन।
त्यो चाहिँ भएको छैन है। अनि तपाईँको हाम्रो यो छ नि एनआरएनहरूलाई चाहिँ लगानी उसमा चाहिँ भित्र्याउने वातावरण सहज गर्ने भनेको छ होइन, त्यो गर्ने हो भने त अलिकति मार्केटलाई राम्रो हुन्थ्यो होला नि, पैसा अलिक धेरै आउँथ्यो होला मार्केटमा पनि।
यसको चाहिँ के कुरा हो भने यो भनेको चाहिँ अहिलेदेखि होइन, धेरै वर्षदेखि हो होइन। जबदेखि म 2010तिर सेयर बजारमा प्रवेश गरेको, म प्रवेश गर्दा सुरुमा त मैले त्यति धेरै फलो गरेको थिएँ होइन, सामान्य इन्भेस्ट मात्र गर्ने हो, लङ टर्म इन्भेस्ट। तर प्रवेश गरेको 2010मा प्रवेश गरेँ मैले, 3-4 वर्षदेखि म अलिकति प्रोफेसनल रूपमा लाग्न लागेँ। त्यो बेलादेखि नै मैले सुन्दै आएको छु है।
ए, हरेक वर्ष सुनिने कुरा हो यो त्यसो भए।
एनआरएन प्रत्येकचोटि बजेटमा, नीति कार्यक्रममा होइन, सेवनको नीति कार्यक्रममा, सरकारको नीति कार्यक्रममा सुनिने कुरा हो।
अँ,
र बिचमा एउटा सरकारले एउटा टाइपको फन्ड बनाएर, एकुमुलेटेड फन्ड बनाएर ल्याउने अनि कसै लान पाउने, त्यो यस्तो झन्झटिलो मेथड छ, त्यहाँबाट डाइरेक्ट पैसा आउँदैन। एउटा कुरो चाहिँ के हुनु पऱ्यो भने तपाईँले जसरी हामीले जसरी फ्रिली एउटा डिम्याट खोलेर, मेरो सेयर खोलेर लगानी ट्रेडिङ एकाउन्ट खोलेर लगानी गर्न सक्छौँ, त्यत्तिकै फ्रिली लगानी गर्न दियो भने केही केही पैसाहरू जो मान्छेहरू चाहिँ पछि पनि नेपाल आएर बस्छु, मलाई नेपाली करेन्सीमै पैसा चाहिन्छ भन्ने मान्छेहरूले थोरै लगानी आउन सक्छ। होइन भने जो मान्छे अमेरिकामा, अस्ट्रेलियामा बसिरहेछ, दुबईमा बसिरहेछ, त्यो मान्छेलाई नेपालको मार्केटमा लगानी गर्नु केही पनि जरुरत छैन। तपाईँको 5 वर्षमा मार्केट 3200मा लगानी गरेको मान्छे साउमा पनि आउँदैन भने यस्तो मार्केटमा तपाईँको हेर्नु त भारतको मार्केटले 5 वर्षमा कति लगानी दिएछ होइन, दुबईकै मार्केटले, त्यहाँको लोकल मार्केटले कति लगानी दिएछ, कति रिटर्न दिएछ। अमेरिकाको मार्केट वर्षै पछि अल टाइम हाई ब्रेक गरिरहेछ होइन।
अँ,
भारतको त अहिले केही करेक्सन आयो, तर त्यो योभन्दा अगाडि 6 महिना अगाडि त हाईमै थियो होइन। तपाईँलाई 2021को हाई त 2022को अन्तिमसम्म ब्रेक गरिसकेको थियो सबै देशको मार्केटले। नेपालको मार्केट अहिलेसम्म तपाईँको 2026 भइसक्यो, अहिलेसम्म त्यो हाईमा नि पुगेको छैन। भनेपछि अब सेयरको मूल्य नै हेर्नु तपाईँले, जस्तो ठुल्ठुलो कम्पनी नोबेल ब्याङ्कहरू हेर्नु होइन, अब एसडिएलहरू हेर्नु, शिवमहरू हेर्नु, अब ठुल्ठुलो सिबिबिएल हेर्नु, जुन चाहिँ 2021को प्राइस थियो त्यो त ठुलो राम्रो कम्पनीको नाम भनिरहेको छु मैले, सिआइटीहरू हेर्नु, 2021तिर जुन प्राइस थियो अहिले पनि त्यो प्राइस छैन।
अँ, अँ,
जुन राम्रो ब्लु चिप कम्पनी भनेकै कम्पनी हो मैले अहिले नाम भनेको जति, त्यो प्राइसमा अहिले पनि छैन।
अँ,
भनेपछि 5 वर्षदेखि लगानी गर्ने मान्छेले आफ्नो लगानीको साउमा पनि छैन, कम्पाउन्डिङ रिटर्नको कुरा छोडिदियो। यस्तो मार्केटमा जब कि हामीले अस्ट्रेलिया, अमेरिका, दुबईमा बस्ने मान्छे, क्यानाडा बस्ने मान्छे, उनीहरूलाई त जहाँ पनि लगानी गर्न छुट छ। उनीहरू त उही कमाएको पैसा, नेपालमा कमाएको पैसा होइन, उही कमाएको पैसा त उनीहरूले त्यहीँको मार्केटमा लगानी गर्न सके, गोल्ड सिल्भरमा लगानी गर्न सके, क्रिप्टोमा अनेक अप्सन छ नि त।
अँ,
अनि त्यत्रो अपर्च्युनिटी छोडेर जहाँको मार्केटमा अन्तिमको हिस्ट्रीमा हेर्दा रिटर्न छैन, ग्रोथ छैन, देशको जिडिपी ग्रोथ रेट 4%को भन्दा माथि क्लिन जान सकेको छैन लगातार 2-3 वर्षसम्म होइन।
हो,
अब अनि यस्तो इकोनोमीमा चाहिँ लगानी गर्छन् भन्नको लागि एउटा कोही कोहीलाई देशको माया भएर मलाई रिटर्न भन्दा पनि नेपालमा अलिकति लगानी गर्छु भनेर लगानी गऱ्यो भने मात्र हो, होइन भने रियलिस्टिक रिटर्न वाइज हेर्ने हो भने बाहिरको पैसा नेपालमा धेरै आउन सक्ने आधारहरू, कारणहरू छैन। किनभने बाहिरको मार्केट जुनसुकै देशको मार्केटमा तपाईँले कम्पेयर गर्नु 4-5 वर्षमा, 3-4 वर्षमा त्यहाँको रिटर्न ज्यादा छ र लगानीकर्ताले त रिटर्न हेर्ने हो होइन।
हो,
देशभक्तिले त हुन्छ, कोही कोहीले लगानी गर्ने हुन्छ, तर त्यो लिमिटेड समयमा क्या। जस्तै इक्जाम्पल मान्छे देशभक्तिको कारण लगानी गर्छन् एनआरएनले भन्ने सोच लोजिक मान्छेको धेरै आउँछ। त्यो भनेको चाहिँ लिमिटेड समय हुन्छ। जस्तै तपाईँको बुवाले तपाईँलाई माया गर्नुहुन्छ भने अब तपाईँले चाहिँ कति दिनसम्म तपाईँले नराम्रो व्यवहार गरेपछि कति दिनसम्म बुवाले तपाईँलाई मात्र माया गर्न सक्नुहुन्छ होइन। तपाईँ चाहिँ बुवालाई वास्ता पनि गर्नुहुन्न, ध्यान पनि गर्नुहुन्न, केयर पनि गर्नुहुन्न होइन, भनेको कुरा पनि मान्नुहुन्न।
अँ,
यस्तै छ नेपाल र एनआरएनको नाता चाहिँ। एनआरएनले देशलाई माया गर्ने तर देशले केही पनि मतलब नगर्ने। अहिले नेपालसँग लगानीको वातावरण खुलेको होइन, नागरिकता दिने भनेको पनि त्यसको के के सबै कुरो क्लिन मिलेको छैन होइन। एनआरएन नागरिकता दिने भनेको उनीहरूले चाहिँ देशलाई माया गरिरहने, देशले चाहिँ केही पनि नदिने भयो भने त्यो त टिक्दैन नि होइन।
अँ, हो,
अब हामी नै ल हामी देशको माया लागेरै नेपालमा बस्यो, एनआरएन कुरो छोडिदियो। अब हामीलाई लगानीको वातावरण, हामीलाई देशमा आर्थिक समृद्धि गर्न सक्ने वातावरण, नियम कानुनहरू कति चाहिँ राज्यले त्यो सहुलियत दिएको छ र होइन। जस्तै आजभन्दा हुन्छ नि देशको माया गर्नको लागि देशले पनि मान्छेलाई, जनतालाई केही दिनु पर्यो। अहिले चाहिँ ट्याक्स बढाउने त्यो गर्ने, आज खासमा देशको धेरै नागरिकलाई मैले देशलाई जति माया गरे पनि देशले चाहिँ मलाई त्यो ग्रोथ गर्ने अपर्च्युनिटी दिएको छ भन्ने फिलिङ आएको छैन भने देशभक्ति पनि कम हुँदै जाने सिचुएसन हुन्छ र एनआरएनको पनि त्यो सेम सिचुएसन हो। तैपनि अझै पनि केही केही चाहिँ आउँथ्यो होला, त्यो पनि कम्प्लिकेटेड नीति नियम छ। अब फेरि सुधार गर्ने भन्ने कुरो छ, यो फेरि सुधार गर्ने भन्ने कुरो पनि अहिलेदेखि होइन, जमानादेखि भइरहेछ। त्यति धेरै आशावादी चाहिँ म छुइनँ, किनभने ठुलो पैसाले त जहिले पनि रिटर्नै खोज्छ, सानो सानो पैसा व्यक्तिगत तौर उडाउनेहरूले आउन सक्छ होला, अलिकति सजिलो बनाइदिने, तर त्यो नीति नियमहरू सजिलो छैन।
अँ,
अहिले चाहिँ एकुमुलेटेड फन्ड बनाएर अनि अनेक तर्फबाट ल्याउनुपर्छ, अनि लानको लागि पनि यति पर्सेन्ट यति पर्सेन्ट त्यस्तो ऊ छ कि कम्प्लिकेटेड छ। त्यस्तो कम्प्लिकेटेडमा मान्छे लगानी गर्न चाहँदैन। उनीहरूलाई त भारत एनआरएन जस्तै अस्ट्रेलियामा बसेको मान्छे भारतमा लगानी गर्दा सिधै लगानी गर्छ, जति पनि फन्ड ल्याउन पायो लान पायो, अथवा उसले चाहिँ उहीँको मार्केटमा लगानी गर्न सक्यो। अरू अरू अप्सन धेरै छ। सरकारले सहज हामीले जतिको हामीले लगानी गर्छौँ त्यसरी अनलाइनबाटै खाता खोल्न मिल्ने सिस्टम हुनु पऱ्यो, सिधै डिम्याट मेरो सेयर र ट्रेडिङ एकाउन्ट खोल्न मिल्नु पऱ्यो र आएको पैसा सिधै उनीहरूले नेपालको खाताबाट उता खाताबाट ट्रान्सफर गर्न सजिलै पाउनु पऱ्यो। त्यो नभइकन मलाई पैसा आउँछ जस्तो लाग्दैन।
अनि यो अर्को एउटा कुरा चाहिँ जस्तै पहिला पहिला चाहिँ पोलिटिकल स्टेबिलिटी भएन, त्यही भएर मार्केट चाहिँ बन्न सकेन, बन्न सकेन भन्छन्। अहिले त पोलिटिकल कम्तीमा भने पोलिटिकल स्टेबिलिटी त छ, 5 वर्षलाई त ढुक्क छ अहिले यो सरकार। त्यही पनि के त्यो नीति नियमै राम्रो नभएर हो त के हो खासमा?
पोलिटिकल स्टेबिलिटी भएन र मार्केट बढेन भन्ने कुरो बकवास हो। पहिलो कुरो किन बकवास हो भने म सेयर बजारमा प्रवेश गर्दा 420 450 थियो होला है नेप्से, अनि त्यसपछि घटेर 300 भन्दा तल आयो।
हो नेप्से, अँ अँ
अब यही नेप्से त म यो सरकार आउनुभन्दा अगाडि त लगभग 2700 2800 2600 2700को आसपास त थियो, भनेपछि 400को त्यो त्यतिकै त पुग्यो होइन, पुगेछ त, नबढेको त होइन होइन।
थियो, अँ अँ तर
भनेपछि नेप्सेले एनुअल रिटर्न हेर्नु भने त्योभन्दा नि यो सरकार आउनुभन्दा अगाडि ठिकठाकै छ, त्यस्तो नराम्रो छैन होइन।
अँ
अब त्यो भएको कारणले नेप्से बढ्नै सकेन भन्ने कुरो पनि होइन। बिचमा चाहिँ यही 2-3 वर्ष चाहिँ अलिकति नराम्रै देखेको, खासमा यो कोभिड पछि चाहिँ एउटा बुल आयो, तर त्यसपछि त्यो बेला धेरै ठुलो बबल बन्यो।
अँ
त्यसपछि नेपालको इकोनोमी जस्तो तपाईँलाई कोभिडभन्दा अगाडि देशको जिडिपी ग्रोथ रेट 7-8% गइरहेको थियो एभरेजमै होइन।
हो
त्यसपछि अहिले त तपाईँको 5% पनि कहिले हिट गरेको छैन 3-4 वर्षमा। अब त्यसपछि नेपालको एउटा इकोनोमी मन्दीतिर लागेको एउटा ठिक कुरा हो, त्यसपछि बढेको छैन। तर पनि भने नि विष्णु पौडेल अर्थमन्त्री हुँदा 2 महिनामै अथवा 45 दिनमै 1000 पोइन्टको वृद्धि हो, त्यो भनेको त धेरै हो।
हो त
2003 त लगभग 40-45% माथिको ग्रोथ हो होइन।
अँ
त्यति ग्रोथ त त्यो बेला पनि भएको, तर पनि हाई ब्रेक गरेको थिएन भने रिटर्न आएको थिएन भने मानौँ। यो 2-3 वर्षको मात्र सोचे होइन, त्योभन्दा अगाडि टाइम टाइममा बुल र बेरिस मार्केटहरू भइरहेकै थियो। अब अहिले पोलिटिकल स्टेबल भयो भन्ने बित्तिकै जस्तै नेपालमा हामीले त्यति पनि स्टेबल मान्न सक्दैनौँ, किनभने योभन्दा अगाडि केपी ओलीको पनि 2/3 सरकार बनेको होइन, काङ्ग्रेस एमालेको पनि 2/3 सरकारै थियो।
हो हो
अनि त्यो 2/3 सरकारहरू पनि त गयो नि त होइन। ए माओवादी फुट्यो, माधव नेपालले अर्को पार्टी खोले, देवाला प्रधानमन्त्री बनाइदिनु भनेर जबरजस्ती बनाउनु पऱ्यो। काङ्ग्रेस त्यो बेला त काहीँ सिनमै थिएन होइन।
अँ
त्योभन्दा अगाडि काङ्ग्रेसले पनि 2-3 चोटि बहुमत, दुईचोटि बहुमत, एकचोटि 2/3 पनि ल्याएको, 2/3 ल्याउँदा पनि काङ्ग्रेस सरकार ठिकै थिएन। जब पनि नेपालमा एउटा स्थिर पार्टीको 2/3 अथवा स्पष्ट बहुमतको सरकार छ, त्यो सरकार पनि कहिले 5 वर्ष टिकेको छैन। अनि चाहिँ यो पनि मलाई लाग्छ अब केही समय त बालेन प्रधानमन्त्री होला, तर यो अहिले बालेनको जुन एज अ म बालेनकै सपोर्टर हो है, फेरि मलाई अहिले नेपालको पोलिटिसियन मात्रै बालेनै मनपर्छ, तर पनि मैले बाहिरबाट विश्लेषण गर्दा यस्तै तरिकाले बालेनले आफ्नो कार्यक्रमहरू, आफ्नो बानी व्यवहारहरू यस्तै प्रस्तुत गर्ने हो भने 1-1.5 वर्षभित्र रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्ने स्थिति आउँछ।
अँ
किन राजसभाको मान्छेले नै, भोटरले नै यो बालेन भएन अब रवि प्रधानमन्त्री बनिदिनु पर्यो भन्ने स्थिति आउँछ। अब त्यो बेला रवि लामिछाने किन नबन्ने, होइन म बन्दिनँ भन्ने त अहिले सुरुमा 1-1.5 वर्षको लागि भन्न गाह्रो छ, किनभने उसकोले प्रधानमन्त्री भनेर ल्याएको हो।
अँ
तर मैले जुन हिसाबले देखिरहेको छु 1-1.5 वर्षपछि राजसभामा भोट गर्ने सबै मान्छेले, राजसभाको सांसदले, आम जनताले पनि यो बालेनको यस्तो पारा भएन, रवि नै प्रधानमन्त्री बनिदिनु पर्यो भनेपछि त बनिदिनु पर्यो। त्यो स्थिति आएर म चाहिँ यो सरकार चेन्ज हुने स्थिति देख्छु।
अँ अनि
5 वर्ष चाहिँ होइन, एक वर्षभित्र त हुँदैन होइन। अहिले त सुरुमा त अब गाह्रै हुन्छ, जे पनि मान्छेको भोटर फ्रेस जन्म त हो नि त।
अँ हो
तर पछि 1-1.5 वर्ष 2 वर्षभित्र 5 वर्ष नै यो सरकार जान अथवा बालेनको सरकार राजसभाकै होला, रवि आयो भने राजसभाकै हो, तर यही सरकार जान त म गाह्रै देख्छु।
अँ तर अनि रवि लामिछाने आयो भने पनि त अब उयो राजसभाकै सरकार हुन्छ, त्यसलाई स्टेबिलिटी मान्नु पर्दैन र?
फरक पर्छ। अब सबै मन्त्री यही हुँदैनन् होइन, मन्त्रीको नीति फरक हुन्छ।
हो र? अँ
जस्तै जुन हिसाबले बालेनको सोच छ त्यही हिसाबको रविको सोच हुँदैन। काङ्ग्रेसकै सरकार त नेपालमा धेरैचोटि थियो नि त।
त्यो त हुन्न। अँ
अर्को प्रधानमन्त्री एउटै हुँदा पनि मन्त्री आउँदा पनि नीति कार्यक्रमहरू फरक पर्छ। म यो चिजमा अगाडि बढाउँछु भनेर त्यसलाई स्टेबल भन्न मिल्दैन। स्टेबल भनेको चाहिँ र स्टेबिलिटीले मात्र हुने होइन क्या। स्टेबिलिटी भयो भने अहिले जस्तो सरकारले जुन हिसाबको बजेट ल्यायो, प्रोग्रेसिभ बजेट छैन नि। तपाईँलाई सरकार स्टेबल छ भने पनि अब के गरे सरकारले, म तपाईँलाई एक दुईवटा कुरो भन्छु।
अँ
सरकारको रेभिन्यू ग्रोथ यो वर्ष हेर्ने 6-7% छ, 7%को रेभिन्यू ग्रोथ छ, बजेट त्योभन्दा हाई ग्रोथ छ, एक्सपेन्डिचर हाई ग्रोथ छ। अब रेभिन्यूभन्दा एक्सपेन्डिचर ज्यादा ग्रोथ छ भने कहाँबाट ल्याएको त्यो पैसा भन्दा ऋण गरेर ल्याएको, ऋण गरेर ल्याएको पैसाले स्यालेरी बढाएको छ होइन।
अँ हो
त्यो त किनभने इन्कम ग्रोथ छैन, एक्सपेन्डिचर ग्रोथ धेरै छ भने त त्यो ऋण गरेर ल्याएको पैसा हो नि त।
हो
अनि ऋण गरेर ल्याएको पैसाले स्यालेरी बढाएको छ, स्यालेरी बढाएको छ। अब हायर इन्कममा जस्तै तपाईँको कर घटायो, 39 29% कर घटाउनु राम्रै कुरा, तर कर्पोरेट इन्कममा कर घटाएको छैन, व्यक्तिलाई मात्र कर घटाएको छ।
अँ
भनेपछि उद्योग धन्दा कल कारखाना सञ्चालन गर्न राम्रो वातावरण दिएको भन्ने त कुरो भएन।
अँ
कर्पोरेट इन्कमको ट्याक्स उति नै छ, इन्कम ट्याक्स मात्र घटायो।
अँ अँ
अब इन्कम ट्याक्स घटाएपछि स्यालेरी बढाएपछि त्यो पैसा एक्सपेन्डिचरमा जाने हो, होइन?
अँ अँ
अब त्यसले चाहिँ आयात गर्ने र आयातमा लागेको ट्याक्सबाट सरकारले रेभिन्यू असुल्ने भन्ने मात्र बाटो हो। यसले उद्योग धन्दा कल कारखाना केहीलाई पनि अगाडि बढाउँदैन। अनि अर्को तपाईँले बत्ती, स्वास्थ्य, शिक्षामा लगाएको कर लगायत अरू चिजमा बढाएको करले चाहिँ को हुन्छ, जो लोवर इन्कम मान्छे हुन्छ नि उनीहरूलाई चाहिँ कर बढ्यो।
अँ अँ
जस्तै तपाईँले वर्षको 20 लाख कमाउनुहुन्छ भने तपाईँले तिर्नुपर्ने कर घटेको छ, तर जो मान्छेले महिनामा 15-20 हजार कमाइरहेछ उसको त कर दर उति नै हो, तर उसले अब बत्तीमा पनि कर तिर्नु पर्यो, किनभने 100-150 युनिट त बत्ती जसको पनि उठ्छ। अनि एजुकेसन अब बढ्दापछि बोर्डिङ पढाउनै पर्यो होइन, सरकारीमा पढाउनु त अहिले कमाउँदै नकमाउनेले नि पढाउनु चाहँदैन।
अँ
अनि चाहिँ स्वास्थ्य शिक्षा सबैमा कम इन्कम गर्नेले चाहिँ कर त्यो बढी तिर्नु पर्यो, यो अप्रत्यक्ष करले गर्दा।
अँ
प्रत्यक्ष करले गर्दा धेरै इन्कम गर्नेले चाहिँ कर घटाउनु पर्यो। अनि भने नि व्यक्तिगत रूपमा आम्दानी गर्नेहरूलाई छुट दिए पनि उद्योग कल कारखानालाई कर्पोरेट ट्याक्समा छुट दिएको छैन।
अँ
यदि सरकारले साँच्चीकै उद्योग धन्दा विकास कर्पोरेट ट्याक्समा छुट दिन सक्नुपर्छ नि त, व्यक्तिगत ट्याक्समा 10% घटाउँदा किन सक्दैन 5% घटाउन? अनि यो नीतिहरूले चाहिँ अहिले पनि सरकारको नीति चाहिँ के हो भने मान्छेलाई मैले कर घटाइदिन्छु र त्यसपछि मान्छेले धेरै पैसा खर्च गर्छन्, धेरै पैसा खर्च गर्ने भनेको हामीले वस्तु तथा सेवा खरिद गर्थ्यौँ, त्यो वस्तु तथा सेवामै कर ल्याएर विदेशबाट प्रोडक्सन भएर ल्याएको वस्तुमै कर ल्याएर मेरो चाहिँ आम्दानी बढ्छ भन्ने सरकारले सोचेको छ। सरकारले देशमा उत्पादन भएर कर बढाउँछु भनेर सोचेको तरिकाको बजेटै छैन, प्रोग्रेसिभ बजेट होइन। यो बजेटले चाहिँ अब देशको इकोनोमी राम्रो हुन्छ, यो चाहिँ राम्रो बजेट आयो भनेर कोही कोही मान्छेले भन्न सक्लान्। म एज अ त्यही पार्टीको भोटर, त्यही अर्थमन्त्री बन्नुपर्छ भनेर सपोर्टर होइन, मैले भन्न सक्ने छैन।
अँ
त्यो भएपछि धेरै आशावादी हुनुपर्ने गर्नुपर्ने चिजहरू धेरै थियो र यो नीति कार्यक्रमदेखि लिएर जुन यो बजेटदेखि लिएर त्यति मेरो पोइन्ट अफ भ्यू त्यति पोजिटिभ मैले मानेको छुइनँ। र यसले चाहिँ तपाईँको जुन सरकारले 7% चाहिँ जिडिपी ग्रोथ रेट पुर्याउने भन्ने त्यो जाँदैन, तपाईँको 5 भन्दा तलै रहन्छ होइन, 4.5, 4.2, 4.8 त्यो आसपास रहला।
कति जान्छ होला त? हो है? अँ
र मैले भने नि नेपाल जस्तो देश, जब कि भारत जस्तो देशले 6.5 7% गरिरहेछ, भारतको इकोनोमी त अहिले होइन, अहिले पहिलेदेखि त्यो रेटमा ग्रो भएर 6.5 7 8 कहिले 9% पुगेको छ। जस्तै तपाईँको कोभिडभन्दा अगाडिको टाइममा नेपालमा नि लगभग 6-7%को एभरेजमा थियो होइन, कुनै कुनै साल पहिला पहिला 8-9% पुग्यो भने 6-7को एभरेजमा थियो, तर कोभिड पछि अहिलेसम्म 5% पनि पुगेको छैन र अहिले पनि यो बजेटले पनि 5% पुर्याउन सक्ने स्थिति देखिँदैन। 7-8% ग्रोथ नभइकन नेपालको चाहिँ हामीले रियल ग्रोथ भन्ने सक्ने स्थिति पनि छैन। अब रेभिन्यू ग्रोथै छैन, अब ऋण लिएर खर्च गर्ने भनेको छ, त्यो ऋण लिएर खर्च गर्ने क्यापेसिटी त हामीलाई थाहा सरकारको होइन। तपाईँको पुँजीगत खर्च कहिले पनि 60-70% पुगेको छैन अथवा म्याक्सिमम् 60-70% पुग्छ।
अँ
अनि सरकारको चाहिँ जुन घाटा बजेट छ, जुन सरकारले रेभिन्यू उठाउनु लक्ष्य राखेको छ, त्यो रेभिन्यू कहिले पनि उठ्दै उठ्दैन। जस्तै म यति चाहिँ ट्याक्स उठाउँछु भनेर सरकारको लक्ष्य छ, त्यो उठ्दैन। अनि त्यो
किन नउठ्ने चाहिँ किन हो त?
सरकारको ज्यादा महत्त्वकाङ्क्षी छ, जस्तो तपाईँले आफ्नो टार्गेट राख्नुभयो म चाहिँ वर्षमा यति पैसा कमाउँछु, ज्यादा महत्त्वकाङ्क्षी राखेपछि त उठ्दैन, पुग्दैन।
हो। अँ
अब पोहोरको साल पनि त पुगेको छैन नि, अनि 4 वर्ष हेर्नु कुनै वर्ष पुगेको छैन। अनि त्यो नहुने बित्तिकै तपाईँको साधारण तलब भत्ता, अब वृद्ध भत्ता दिने साधारण कर सरकारको खर्च हुन्छ, त्यो भइहाल्छ।
अँ
अब तपाईँको जस्तै ऋणको ब्याज साउँ तिर्नु पनि खर्च त्यो पनि भइहाल्छ। तर त्यो नउठेपछि त्यसको हिट हुने कहाँ भन्दा पुँजीगत खर्चमा होइन।
अँ
पुँजीगत खर्च चाहिँ गएको बजेटभन्दा धेरै बढाए पनि छैन, जुन जति पर्सेन्ट चाहिँ गएको सालको बजेटमा तपाईँको पुँजीगत खर्च बजेट बढेको छ त्यो अनुसार पुँजीगत खर्च बजेटमा बढाउन सकेको छैन, लगभग 4 खरबको आसपास नै थियो, अलिकति बढेछ।
अँ
तर त्यो पैसा चाहिँ सरकारले उठाएर अथवा मानौँ ऋण लिएर पनि त्यति खर्च गर्छ भन्ने सम्भावना अब कमै देखिन्छ। नेपालको जुन पुँजीगत खर्च गर्ने तपाईँले न्युजहरू प्रत्येक साल हेर्नु भएको छ भने त्यो नेपालको जुन त्यो सिस्टम त त्यही हो, खर्च गर्ने विधि पद्धति त्यही हो। अब अहिले नयाँ सरकार नै अब खर्च गर्ने विधि पद्धति होइन, आयोजना छनौट गर्ने मेथडहरू त केही चेन्ज भएन, अनि त्यो खर्च त्यो पनि हुँदैन।
हो।
अब स्थिति मान्छेलाई चाहिँ विकास अब एकदमै धेरै चाहिएको छ, धेरै कुरो डेभलप हुनु पर्यो भन्ने छ होइन। अब रेलमार्ग बनाउने भनेर तपाईँले कहाँ कहाँ योजनाहरू को कोले बोलेको सुन्नु, सरकार समर्थित मान्छेले बोलेको सुन्नुहुन्छ। अहिलेसम्म तपाईँले हेर्नु यो रिङ रोड बनाउनु लागेको, ठुलो बनाउनु लागेको कति भयो होइन, 8 लेनको बाटो बनाएको छ, जुन चाहिँ सुरुमा त कोटेश्वर बनाएको लाग्छ मलाई, कोटेश्वरदेखि सातोबाटोतिर त्यतातिर बनाएको थियो।
अँ
यत्रो वर्ष भइसक्यो, 10-12 वर्ष त भयो, अहिलेसम्म कम्प्लिट भएको छैन, यहाँको बाटो यत्रै छ होइन।
अँ ओ ओ
अनि एउटा प्रोजेक्ट जब हुलाकी राजमार्ग भनेर तपाईँले सुनेको कति भयो, होइन।
धेरै पहिलादेखि सुनिरहेको छु।
महेन्द्र राजमार्ग त हामीले महेन्द्रले बनाएको भनेर सुने हो, अहिलेसम्म त्यो राजमार्ग बनिसकेको छैन होइन। त्यो जमानाको हो नि त, त्यो बेला ट्र्याक खुलेको थियो, पछि देउवा हुँदा पश्चिमतिर अलिकति पुल बनायो।
अँ
अहिले पनि त्यो बाटो हेर्नु, 2 लेनको बाटो काहीँ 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 4 लेनको बाटो त धेरै ठाउँमा छैन होइन।
अँ
अनि अहिले पनि बजेट हालिरहनु परेको छ, लोन ल्याएछ, एसियन हाइवे पनि भनेको छ, जोडेको छ त्यहीमै होइन, लोन ल्याएछ सरकारले, आफ्नो पैसा पनि अलिअलि हालेको छ, तर पनि बनेको छैन। अब भएकै प्रोजेक्टमा तपाईँले गएको साल भएको कामको पनि त्यो ठुल्ठुलो प्रोजेक्टहरू सरकारले कति पैसा पेमेन्ट गर्नै बाँकी छ। अनि पुँजीगत खर्चको लागि बजेट छैन र नयाँ आयोजना ल्याएर कम्प्लिट गर्नु भनेको अहिलेको रियलिस्टिक चान्सै छैन। जस्तो तपाईँलाई एउटा सानो प्रोजेक्ट यही मूलपानीको क्रिकेट रङ्गशाला, त्रिभुवन युनिभर्सिटी क्रिकेट रङ्गशाला अथवा विभिन्न अन्त ठाउँको पनि छ फुटबल रङ्गशालाहरू पनि कहाँ कहाँ बनाउन लागेको 10, 12, 8 वर्ष भइसक्यो छैन। एउटा रङ्गशाला जहाँ बनाउने सक्ने सरकारले क्लिन बजेट दिएको छैन। तपाईँको अर्बौँको रङ्गशालामा वर्षमा 2 करोड, 5 करोड, 10 करोड बजेट दिन्छ होइन। अनि त्यस्तो तरिकाले चाहिँ कुनै पनि काममा या त जनताले देख्ने गरी, जनतालाई महसुस गर्ने गरी परिवर्तन आउनको लागि गाह्रै देख्छु म अब धेरै कुराहरूमा।
अँ
र खास गरी हामीले सेयर मार्केटकै कुरा गर्नुपर्दा त मैले अघि पनि भनिहालेँ, मार्केट त आफ्नै तरिकाले पनि बढ्छ हेर्नु, मार्केट नबढ्ने त होइन।
अँ
जस्तै तपाईँले प्रयोग गर्ने चिनीको मूल्य प्रत्येक वर्ष 10-15%, 5-7% बढेर गइरहेछ होइन।
त्यो त बढेको छ।
हामीले प्रयोग गर्ने अरू सबै कुरो, गाडी भाडा बढेर गइरहेछ होइन, अब सबै कुरो बढेर गइरहेछ नि त, हामीले लुगा जुत्ता खानेकुरा सबैको। त्यो हिसाबले महँगीको कारणले अलिकति 8-10% वर्षमा बढ्नु भनेको त त्यो जेन्युन हो। त्यो चाहिँ देशको इकोनोमिक ग्रोथ भएको कारणले, सरकार आएको कारणले बढेको होइन। मैले भने सेयर बजार त लिमिटेड साइकलमा त बुल बियर हुँदा थियो, म प्रवेश गर्दा 400को आसपासको मार्केट बढेर त्यत्रो त भएको छ होइन।
भएको छ।
तर त्यो भनेको पनि धेरै देशमा औद्योगिकरण भएर, धेरै सफल भएर, धेरै राम्रो गरेर बढेको होइन। अब त्यस्तै तरिकाले हुने जेन्युन आफैमा हुने ग्रोथ त हुन्छ, तर अहिलेसम्मको जुन हिसाबले बजेट आयो, नीति कार्यक्रम आयो र जुन हिसाबले काम भइरहेछ, पछि राम्रो गरोस् होइन। म एज अ नेपालमै बस्ने मान्छे हो, म त कहीँ जाने मेरो सोच पनि छैन, अरू जस्तो म विदेश जाउँला भन्ने मलाई छैन।
अँ।
मलाई त नेपालकै विकास हुन्छ, नेपालमै गर्नु छ। तर सरकारले धेरै सुधार गर्नुपर्ने छ। यस्तै तरिकाले सेयर मार्केटको लागि पनि सरकारले विशेष तरिकाले सोच्नु। अर्थमन्त्री, यो अर्थमन्त्री आइकन सेयर बजारलाई खासै ध्यान नदिएको भन्ने चाहिँ अब मैले पनि महसुस गरेको छु।
अनि जस्तै यो हाम्रो सरकारले चाहिँ अहिले मध्यम वर्गको विस्तार, मध्यम वर्गको विस्तार भनिरहेको सुनिन्छ होइन, त्यही बजेटलाई पनि आधार मानेर पछि अहिलेको यो बजेटले उनीहरूले भने जस्तो मध्यम वर्गको विस्तारलाई तपाईँले सम्भावना देख्नु भएको छैन?
नेपालमा मध्यम वर्ग भनेर अब कस्तो मान्छेलाई कसलाई भन्ने भन्ने कुरो प्रश्न आउँछ हेर्नु है।
अँ
तपाईँले मध्यम वर्ग भनेको मान्नु तपाईँले जो मान्छेको घरमा कसै न कसै एकजनाले जागिर खान्छ र त्यो मान्छेले कम्तीमा पनि महिनाको 30,000देखि लिएर 70-80 हजारसम्म पैसा कमाउँछ होइन।
अँ
त्यसलाई तपाईँले मध्यम वर्ग भन्न सक्नुहुन्छ, किनभने त्यति पैसामा ठिकठाक एउटा घर परिवार चल्न सक्छ। त्यो मान्छेहरूको लागि नै यो इन्कम ट्याक्स छुट ल्याएको भनेको अलिकति त्यही मान्छेहरूको लागि नै क्यालकुलेसन गरेर हो। तर नेपालमा त्यो लेभलको मान्छेहरू नै कम पर्सेन्ट छन्, जागिर खाएर त्यो लगभग 30,000देखि लिएर 70-80 हजारसम्म स्यालेरी गर्ने, त्योभन्दा हायर इन्कम भएको मान्छे नेपालमा चाहिँ ज्यादातर मान्छेहरू मध्यम वर्गको स्थिति कस्तो छ भने विदेशबाट आउने रेमिट्यान्स हो है।
अँ अँ
अब अनि त्यसले चाहिँ के भएको छ, अब त्यो रेमिट्यान्सबाट खर्च हुने पैसा नेपालमा म्याक्सिमम् त्योभन्दा त विदेशबाट आउने रेमिट्यान्सले खर्च गर्ने परिवार हो। अनि वस्तु सेवाहरूमा ट्याक्स लगाएपछि त्यो पैसामा ज्यादा ट्याक्स तिर्नु पर्यो, एउटा कुरो।
ए अँ अँ
अनि अब मध्यम वर्ग अर्को भनेको तपाईँले लोवर इन्कम मान्छेलाई चाहिँ सरकारले कहाँ हेरेछ, त्योभन्दा कम, जस्तै तपाईँले त्योभन्दा कम कमाउने अथवा कतिपय मान्छे त बेरोजगार भएरै बसिरहेछ नेपालमा होइन, घरमा एकजना पनि जागिर नखाने मान्छे टन्नै छन्, उनीहरूको पनि त महँगी कारणले उनीहरूको खर्च त बढेछ।
छ।
अब जुन हिसाबले दुई लोवर इन्कम मान्छेको लागि अहिले जीवनस्तर त्यति सहज छैन।
अँ
सरकारी हस्पिटलमा बिमा सेवाहरू प्रायः सबै बन्द गरिदियो, सरकारी स्कुलमा मान्छेले बाध्यताले मात्र पढाउने स्थिति छ होइन।
अँ
प्राइभेट स्कुलमा फीहरू अब अलि राम्रो पैसा नकमाउने मान्छेहरू सक्दैन। मान्छेले अहिले पनि आफ्नो बुवा आमाको उपचार गर्न, आफ्नो छोराछोरीलाई स्कुल पढाउन जग्गा जमिन बेच्नुपर्ने स्थिति छ नि। तपाईँले देख्नु भएको छ, कोही बिरामी भयो भने जग्गा जमिन बेचेर औषधि गर्ने, छोराछोरीलाई अलिकति राम्रो स्कुलमा पढाउने, जमिन बेच्छ, त्यो पैसा आउँछ, 4-5 वर्ष पढाउने, फेरि अर्को जमिन छ।
अँ हो
त्यो जुन दिन त्यो स्थिति सिद्धिन्छ, अब सबैको जमिन पनि छ भन्ने छैन।
छैन हो।
अनि यो अब जस्तै तपाईँले सुकुम्बासीहरूलाई गरेको व्यवहार देख्नु भइहाल्यो, त्यो लोवर इन्कम मान्छे त त्यो हो नि त।
अँ
अहिले एक महिनाको लागि 15,000 दिएर तिनीहरूको प्रब्लम सल्भ भएको त होइन, होइन।
तर व्यवस्थापन गर्ने त भनेको छ, गर्ला नि अब।
अब व्यवस्थापन गर्ने त कहिलेको सरकारले भनेको थिएन र, होइन। योभन्दा अगाडि म जुन दिनदेखि तपाईँलाई सरकार आएको छ, जुन दिनदेखि बजेट आएको छ, गरिसकेको त होइन।
अँ
अहिले 1-2 महिनाको लागि, 2-3 महिना कतिको लागि 15,000 10,000 कति दिने भनिरहेको छ।
अँ
त्यो व्यवस्थापन नगरे त योभन्दा अगाडिको सरकारले हामीले चाहिँ गर्दैन भनेको थियो र होइन, गर्नु पऱ्यो।
होइन।
उनीहरूले त कति दिनभित्र गर्ने भनेको थियो, अब कति दिन त्यो गइ पनि सक्यो। र मलाई लाग्दैन कि त्यो सरकारले भने जस्तो त्यति दिनभित्र कति 100 सरकार भनेको 100 दिनभित्र सुकुम्बासीको कति 100 कति दिन भनेको थियो, मलाई एक्ज्याक्ट याद पनि छैन। पहिलाको सबै सरकारले पनि गर्ने भने हो क्या होइन, गऱ्यो भने ल गरेछ एउटा राम्रो काम गर्यो, यो चाहिँ सरकारले ठिक गर्यो भनेर हामीले कुरा गरौँला, तर त्यो पनि उम्मिद गर्ने ठाउँ कमै छ।
अहिले
र अहिलेको यो जुन महँगी बढिरहेछ, मान्छेले उपभोग्य सामान खरिद गर्दैन, यसले चाहिँ दुई वर्ग, तपाईँले मध्यम वर्ग भनेको मान्छे भन्यो भने नेपालको मैले त्यो मान्छेलाई हायर क्लास भन्छु, म मध्यम वर्ग एउटा हायर क्लास हुन्छ जसले कमाउँछ, जसको स्यालेरी छ होइन, जसले त्यो गर्छ, र जो चाहिँ अर्को चाहिँ महिनाभरि काम गरेर पनि आफ्नो खर्च धान्नै पुग्दैन, 1000 पनि बचत गर्न सक्दैन। जस्तै जो मान्छेहरू चाहिँ विभिन्न पसलहरूमा काम गरिरहेछन्, पठाओ इनड्राइभ चलाइरहेछन् होइन, जो मान्छे चाहिँ 15-20 हजार 25 हजारको स्यालेरीमा काठमाडौँमा त्यही मेरो काम गरिरहेछन्, त्यो मान्छेहरूले त बचत गर्ने भन्ने कुरै छैन।
हो।
अनि त्यो मान्छेहरू क्या चाँडै निराश हुने, उनीहरूलाई खर्च गर्ने हो।
हो।
काठमाडौँमा कोठा भाडा हेर्नु भने होइन, अब फ्ल्याट भाडा लिएर बस्दैन, कोठा भाडा लिएर बस्नु र खाना पनि त्यो स्यालेरीले पुग्दैन होइन। 15, 20, 25 हजार मिनिमम स्यालेरी सरकारले घोषणा गरेको कति छ, 18-19 हजार, 17-18 हजार कति आउँछ। अब कतिपय संस्थाले त्यति पनि दिँदैनन्, तपाईँलाई थाहा छ अनअफिसियल अरू काठमाडौँको वर्कमा त्यति पनि दिँदैनन्। र त्यो मान्छेहरू चाहिँ बाध्यताले कि त विदेशै जानु पऱ्यो, गाउँ फर्केर त खाने उपाय नै छैन होइन, गाउँमा खेती गरेर अब गरेर खाने भन्ने त उपाय छैन, बाध्यताले विदेश जानु पऱ्यो।
हो।
होइन भने 2-4 वर्षपछि फेरि यो सरकारले केही पनि गर्न सकेन, हामी चाहिँ उनीहरूले जुन हामीले परिवर्तनको आशमा भोट हालेको थियौँ त्यो परिवर्तन भएन भने फेरि सरकारको विरोधमा उत्रिनु पऱ्यो नि।
भएपछि फेरि जेनजी आन्दोलन जस्तै आन्दोलन हुने सम्भावना छ यस्तै भइरह्यो भने।
अहिलेसम्म नेपालमा सबै आन्दोलन भएको कारण के हो, राणा विरुद्धको आन्दोलन भएको कारण के हो भने राणा र राणाहरूको नजिकै हुने मान्छेले चाहिँ देशमा आर्थिक समृद्धि विकास गरे, आम जनताले पढ्न पनि नपाउने, स्वास्थ्य नपाउने होइन, अनि त्यो दुई वर्ग भयो, विभेद भयो र त्यसकै विरुद्ध राणाको विरुद्ध आन्दोलन भएको।
आन्दोलन भयो।
पञ्चायतको विरुद्ध भएको पनि त्यो जो मान्छे पञ्चायतमा छन्, पञ्चहरूको आसपास छन्, उनीहरूले गरे, अरूले गर्न सकेनन्। अब काङ्ग्रेस एमालेको शासनकाल यत्रो वर्ष चल्यो, काङ्ग्रेस एमाले माओवादीको, त्यहाँ पनि के भयो, जो मान्छे काङ्ग्रेस एमाले र माओवादी पार्टीको नजिक लाएर सरकारको आसपासमा भएर पैसा कमाउन केही गर्न सरकारको सपोर्ट पाएर गर्न सके, उनीहरूले पैसा कमाए, आम जनताको स्थिति सुध्रिएन। त्यही भएर न त्यो तिनटै पार्टीको केसमा भोट घट्यो, तिनटै पार्टीको केसमा आन्दोलन गर्नु पर्यो।
हो। हो।
र अहिले पनि अहिलेको यो सरकार आएर पनि त्यो जो मान्छेहरू चाहिँ आम मान्छेहरू छन् जसले त्यो बेला विरोध गरेर यो सरकारलाई सपोर्ट गरेर भोट दिए, तिनीहरूको लाइफस्टाइल चाहिँ परिवर्तन नहुने होइन। मान्छेको धैर्यता कति हुन्छ, 6 महिना, 1 वर्ष, 2 वर्ष, अनि 1-2 वर्षमा मान्छेले यस्तै सरकारको नीतिले त त्यो परिवर्तन हुने देखिँदैन।
हो।
अनि 1-2 वर्ष, 2-3 वर्ष, 4-5 वर्ष, कति वर्ष हो मान्छेको धैर्यताको पिरियड, त्यसमा फेरि पनि हाम्रो लाइफ चाहिँ चेन्ज भएको छैन। लोवर इन्कमवाला मान्छेहरू जो कम आम्दानी गर्छ होइन, जो चाहिँ एउटा कोठा भाडा लिएर बसेको छ काठमाडौँमा, अब गाउँमा होला 1 कट्ठा जमिन होला, 1 कट्ठा जमिन 2 कट्ठा जमिन होला, उसले गाउँमा गएर के गरेर खान सक्छ 2 कट्ठा जमिनमा?
हो।
उता आएर काठमाडौँमा आएर कोठा भाडा लिएर बस्नुपर्छ।
गर्दैन।
अब यहाँ जाए पनि सकेसम्म विदेश जानु भने विदेश जाएर ट्राई गर्ने हो। तपाईँले अहिले पनि 40 वर्षभन्दा कमको मान्छे जो काठमाडौँमा बसिरहेछ अथवा गाउँमै बसिरहेछ, धेरै जस्तो मान्छे नेपालमा किन बसेको छ भन्दा उसले एकचोटि न एकचोटि विदेश जाने एटेम्प्ट गरिसक्यो, उसको भिसा लागेन अथवा जान पाएन अथवा केही भएर फर्किनु पर्यो, त्यो भएर बसिरहेको स्थिति छ क्या।
लागेन।
आफ्नो खुसीले म देशमा बस्छु भनेर बस्ने मान्छे जो 40 वर्षभन्दा कमको होस् कति पर्सेन्ट होला
तपाईँ त्यसमा पर्नुहुन्छ कि पर्नुहुन्न?
होइन? मैले त ट्राई गरेको छैन अहिले, मैले एकचोटि भिजिट भिसाको लागि ट्राई गरेँ हो होइन, घुम्नको लागि नै जानु पऱ्यो भनेर ट्राई गरेको युरोपियन कन्ट्रीमा, मैले त्यो काम गर्ने बस्ने त मेरो लागेन त्यो बेला भिसा। नेपालीहरू चाहिँ यो एजको, मलाई त्यो रिप्लाई के भनेर आयो भने तपाईँको एजको नेपालीहरू चाहिँ विदेशमा गयो भने भिजिट भिसाको लागि नै जान्छन् तर फर्किँदैन। अब म फर्किने उद्देश्यले जानु लागेको, मेरो लागेन।
फर्किँदैन।
त्यसपछि मैले अर्को पासपोर्ट बनाइदिएछु, त्यसपछि मैले अर्कोचोटि भिसाको लागि कहीँ एप्लाई गरेको छैन, युरोपियन कन्ट्रीमा भिजिट भिसाको लागि ट्राई गरेको थिएँ। भनेपछि अरू पनि मान्छेहरू, त्यो मान्छेहरू कोही मान्छेहरू चाहिँ वर्किङ भिसाको लागि काहीँ न काहीँ ट्राई गरेर, कोही कोरिया ट्राई गरेर बस्यो होला, कोही जापान ट्राई गरेर बस्यो होला, कोही अमेरिका अस्ट्रेलिया ट्राई गरेर बस्यो होला। मैले त ज्यादातर मान्छे भेट्छु, खासमा म 70-80% मान्छे त त्यो सक्सेस नभएको कारणले नेपाल बसिरहेको मान्छे भेट्छु। भनेपछि यो स्थितिमा त अब त्यो बस्ने मान्छेहरूको त नेपालमा जागिर छैन, रोजगारी छैन धेरैको होइन। अब रोजगारी भए पनि आफूले सेभिङ गर्न सक्ने स्थिति छैन, सेभिङ नगरिकन त मान्छेले आफ्नो जीवनस्तर माथि लान सक्दैन। भनेपछि त्यो मान्छेहरू त फेरि निराश हुन्छन्। यदि सरकारले लोवर लेभलको मान्छे, मध्यम वर्ग नभनेर यदि तल्लो वर्गको मान्छेलाई चाहिँ जीवनस्तर उकास्न सकेन भने तल्लो वर्गको मान्छेले मध्यम वर्ग भनेर जाने स्थिति छैन। पहिला तल्लो वर्गको मान्छेको लागि हेर्नु पऱ्यो। गरिबीको रेखा मुनि अहिले पनि नेपालमा 29% 28% कति मान्छे छन्, पहिला तल्लो वर्ग, त्यो तल्लो वर्गको मान्छेले विद्रोह गर्छ नि।
निम्न वर्ग हो।
तपाईँलाई जेनजी आन्दोलनमा अथवा त्योभन्दा अगाडिको विभिन्न टाइपको आन्दोलनमा काठमाडौँमा भाटभटेनीमा विभिन्न ठाउँमा चोरी हुन्छ होइन, कोही कोही त भिआइपीले चोरी गरेको देखियो, तर ज्यादातर को मान्छेहरू त्यही लोवर लेभलको मान्छेहरू हो नि, जो सुकुम्बासी बस्तीमा बस्छन्, जसको जब रोजगार छैन, त्यो मान्छेहरू। किनभने फरक पर्दैन क्या तपाईँलाई। अब मानौँ एउटा कोही मान्छे सरकारी जागिरी छ, 35-38 हजार स्यालेरी छ होइन, 40 हजारै कमाउँछ। अब उसले सबै अरू सरकार त्यो आफ्नो आवश्यकता, इच्छा आवश्यकता पुरा गरेको छैन भने त्यसले किन घुस खान्छ? जसले उसले आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सकेको छैन होइन, आफ्नो अरू सबै मान्छे चाहिँ मोटरसाइकलमा हिँड्छन्, गाडीमा हिँड्छन्, त्यो किन्न सकेको छैन। उसले चाहिँ मेरो जागिर गए पनि जाओस्, अब झेलै बस्नुपर्ने पनि नडराएर क्या, डराउनु नपर्ने स्थिति छ क्या। किनभने यो इन्कमको जागिर खाएर जस सपोज मानौँ नेपालमा कोही पनि प्रहरी सेवामा काम गर्ने मान्छेलाई मेरो जागिर जान्छ कि भन्ने डर छैन क्या, बुझ्नु भएन? मैले चाहिँ जस्तो ट्राफिकले तपाईँलाई अहिले पनि काहीँ पैसा मागेको देखिन्छ अथवा केही गर्छ भने प्रहरी सेवामा भएको मान्छेलाई जो लोवर इन्कममा छ यो जागिर अथवा प्राइभेट सेक्टरमा पनि मेरो जागिर जान्छ कि भन्ने डर छैन। किनभने उसले त्यो जागिर खाएर सेभिङ गरेर उसको जीवनस्तर बढाउन सकेको छैन भने उसले अनैतिक काम गर्छ। अब प्राइभेट सेक्टरमा भने मालिकलाई ठग्ने होला होइन, पसलमा काम गर्ने मान्छे अलिकति पसलमा सामान उठाउने होला, व्यापारमा अलिकति ठग्ने होला, सरकारी काम गर्ने अलिकति घुस खाने होला। जागिर गयो भने पनि अब कि त विदेश जानु पऱ्यो कि त अर्को जागिर खोज्नु होला। त्यसले उसलाई चाहिँ सेभिङ भएको छ, राम्रो लाइफस्टाइल बाँचिरहेछ भने मलाई मेरो जागिर जान्छ, यसलाई चाहिँ इमान्दारीका साथ काम गर्नुपर्छ नि हुन्छ। त्यो जागिरले उसको जीवनस्तर प्रगति भएको छैन भने सुरुको 1 वर्ष 6 महिना ऊ एक्साइटेड भएर जागिर गर्छ, त्यसपछि आफ्नो जीवनस्तरीय जागिरले प्रगति नभएपछि उसलाई त्यो जागिरप्रतिको इमान्दारिता हुँदैन र उसले इमान्दार भएर काम गर्न सक्दैन।
मान्छे इमान्दार नहुनु पनि एउटा आर्थिक समस्याकै एउटा कारण हो त्यसो भए।
आर्थिक समस्याको कारण खास गरी लोवर लेभलमा। अब हायर लेभलमा धेरै कमाएर पनि भ्रष्टाचार गर्ने मान्छेहरू त्यो कानुनले तल आउन सक्छ, तर लोवर लेभलको काम मान्छेलाई त्यो सक्दैन क्या।
सक्दैन है।
नेपालमा विभिन्न टाइपको घटनाहरू भइरहेछ होइन, अब त्यो तपाईँले हेर्नु चोरीहरू, यो बसमा लुट्नेहरूदेखि लिएर अनेक कुराहरू भइरहेछ। सानसानो केसमा मान्छे अस्ति मारेको भन्ने न्युजहरू पनि सुनियो। यस्तो कुराहरू त जबसम्म मान्छेहरू चाहिँ मैले ठिक टाइपको जीवनस्तर जिरहेको छु भने होइन, अब म चाहिँ किन विवादमा पर्ने, किन नराम्रो काम गर्ने होइन, लाइफ ठिक चलिरहेछ भने मान्छेले आफ्नो नैतिकता बचाउने बारेमा सोध्छ। जबकि आफ्नो लाइफै ठिक चलिरहेछ भने मान्छेलाई नैतिकताको पढेकै हुँदैन। र त्यो स्थिति नहुन्जेलसम्मको लागि फेरि भने यो लोवर लेभलको मान्छेले केही वर्षमा 2-4 वर्ष 5 वर्षपछि फेरि विद्रोह गर्ने सम्भावना रहन्छ। र सरकारले यो मध्यम वर्ग भनेको कुरो मलाई त्यही भएर मन परिरहेको छैन। किन मन पऱ्यो? सरकारले पहिला तल्लो वर्गको मान्छेलाई चाहिँ निम्न वर्गलाई पहिला हेर्नु पऱ्यो, अनि त्यसपछि मध्यम वर्गमा जाने हो।
निम्न वर्गलाई हेर्नु पर्थ्यो। अनि तपाईँलाई चाहिँ जस्तै यो हाम्रो अहिलेको सरकारले चाहिँ बजेटमा के के कुरा ल्याइदिएको भए चाहिँ हाम्रो पूँजी बजार र एउटा समग्र अर्थतन्त्रलाई चाहिँ एउटा राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो, के गरिदिएको भए चाहिँ?
बजेटमा पहिलो कुरो त सरकारले उत्पादनलाई प्राथमिकता दिने होइन, देशी उद्योग धन्दालाई प्राथमिकता दिने, देशमा सेवा बढाउने उद्योगलाई प्राथमिकता दिने भनेपछि व्यक्तिगत आयकर घटाए जस्तै कर्पोरेट आय इन्कमको पनि ट्याक्स घटाइदिनु पर्थ्यो। अलिअलि सामानहरू, कच्चा पदार्थ सामान अलिअलि आयात गर्न त केही कर छुट दिएको छ, त्यतिले मात्र पुग्यो थियो होइन। कर्पोरेट इन्कममा पनि 5% 7% ट्याक्स घटाइदिएको भए मान्छेहरू अहिले पनि तपाईँलाई जस्तै मैले कम्पनीबाट स्टक मार्केटमा कारोबार गर्छु, मेरो कम्पनी छ, व्यक्तिबाट कारोबार गर्छु। मलाई कम्पनीबाट कारोबार गर्नको लागि केही पनि इनिसिएटिभै छैन।
ए अँ
मैले बढी ट्याक्स तिर्नुपर्ने मात्र हो, बाध्यताले मात्र गरिरहेको छु। जस्तो तपाईँलाई अरू देशमा हेर्नु भने कम्पनीबाट गर्दा सरकारले विभिन्न टाइपको अफर ल्याउँछ, जब कि मान्छेले व्यक्तिगत भयो भने मैले त लगभग फाइनल ट्याक्सै भनेको छ, अहिलेसम्म फाइनल ट्याक्सै तिरिरहेको हामीले यो 7.5 र 10% भनेको।
ए अँ
कम्पनीबाट गऱ्यो भने मैले त्योभन्दा बाहेक अरू नाफाको 25% ट्याक्स तिर्नुपर्छ होइन।
कर ए अँ।
अनि त्यसको लागि चाहिँ सरकारले मलाई के सुविधा दिएछ मेरो कम्पनीलाई? केही पनि छैन
अनि फेरि सबैतिर ट्याक्स छुट दिने हो भने त फेरि सरकार चलाउन त गाह्रो होला नि त फेरि।
होइन। छुट दिने भन्नाले जिरो पार्ने होइन, सरकारले त जस्तै ज्यादातर मान्छेले यदि कम्पनी खोलेर कारोबार गर्न पायो भने अलिकति ट्याक्स छुट दिँदा व्यक्तिगत भन्दा त्यहाँ ज्यादा उठ्छ नि कर होइन।
त्यही भने हो त्यो चाहिँ हो। अँ
प्राथमिकता दिएको भनेपछि त अलिकति केही सहुलियत गरिदिन सक्नु पर्थ्यो। अहिले पनि हेर्नु, म सिधै कुरो गर्दा कम्पनी रजिस्टरमा मेरो प्रत्येक वर्ष काम पर्छ होइन, प्रत्येक वर्ष जानुपर्छ, यसपालि पनि पऱ्यो।
अँ
प्रत्येक वर्ष अलिकति पैसा नदिकन काम हुँदैन होइन।
अँ अँ
त्यो झन् त कमा अध्यावधि गराउने त्यो यताउति के के काम पर्छ प्रत्येक वर्ष। तपाईँलाई कम्पनी रजिस्टरमा त्यो छ। अनि सबै काम अनलाइन गर भन्ने भने त्यहाँ मान्छे पठाउनै पर्छ होइन। कोही मान्छे नियुक्त गरेर यो मान्छेलाई मेरो चाहिँ मान्छे हो भनेर त्यहाँ गएर नगइकन हुँदैन। त्यो क्लिन अनलाइन गर्ने भन्ने कुरो भयो भने त्यो अलिकति केही सहज हुन्थ्यो।
ए राहत हुन्थ्यो। अँ
अब त्यो पनि सबै अनलाइन गर्ने त भनिसकेको छ, तर मलाई थाहा छैन किन प्रत्येक वर्ष मैले एकजना मान्छे लाएर यो कम्पनी रजिस्टरबाट त्यो गर्न मान्छे लगाउनुपर्छ, त्यो आफैले गर्ने। अनि तपाईँले जस्तै अहिले कम्पनी दर्ता गर्ने लेखेर सानो काममा पनि तपाईँ आफै डकुमेन्ट बनाएर, तपाईँ सक्षम हुनुहुन्छ, आफै डकुमेन्ट बनाएर जानुभयो मेरो कम्पनी दर्ता गर्ने भनेर त्यो अनलाइन बुझाउनु भयो भने त्यहाँ यो केही न केही मिलेन भनेर तपाईँलाई पठाइन्छ।
पठाइदिन्छ।
तपाईँले त्यहाँ कोही वकिलले लगाउनुपर्छ, एउटा कम्पनी दर्ता गर्न किन वकिल लगाउनुपर्छ होइन? त्यहाँ वकिल अथवा त्यो मान्छे अफिस खोलेर बसेको हुन्छ, यहाँ कम्पनी यति यतिमा दर्ता गरिन्छ भनेर नोटिस पनि आइरहेको हुन्छ, अध्यावधि गराउन हाम्रोबाट यति छुट भनेर, त्यस्तो मान्छे किन लगाउनुपर्छ? आफैले गर्दा किन नहुने? म एकचोटि मेरो एउटा सानो कम्पनी दर्ता गर्न आफै गएको थिएँ, भएन भएन, दुईचोटि जाँदा पनि भएन, अर्को मान्छे लगाएर त्यो मान्छेलाई चार्ज दिएपछि त्यो मान्छेले आफ्नो चार्जको केही पर्सेन्ट त्यहाँ दियो होला, अनि त्यसपछि मात्र काम हुन्छ।
ए, त्यहाँ दियो भनेर कसलाई दिने हो?
अनि चाहिँ होइन, अब त्यो उनीहरूलाई थाहा होला, त्यो हामीलाई थाहा हुँदैन।
कर्मचारीलाई यसो दिने हो कि?
हामी गयो भने भएन भनेर पठाइन्छ होइन?
ए
म जाँदा सिधै कम्पनी दुईचोटि गएँ, भएन भनेर पठाइन्छ, यो फाइल मिलेन भनेर पठाइन्छ दर्ता गर्न जाँदा पनि।
अँ अनि ए, अनि अरू पठाइदिएपछि फेरि भयो?
त्यो चाहिँ लगभग तपाईँको कम्पनी दर्ता गराउने मान्छेहरू हुन्छ नि त्यहाँ, त्यो वकिलहरू नै हुन्छन् प्रायः जसो, अफिस खोलेर बसेका हुन्छन्, अध्यावधि गराउने, कम्पनी दर्ता गराउने, त्यो के के गर्ने भनेर उनीहरूलाई दियो भने उनीहरूले मलाई लाग्छ आफ्नो चार्जको केही पर्सेन्ट त्यहाँ दिने, उनीहरूले पनि त्यहाँ त्यति दिनुपर्छ भनेर त जस्तै सेयर लगतहरू निकाल्ने बेला त उता दिनुपर्छ भनेर भिन्दै पैसै माग्छन्, तर पनि अरू बेला पनि अब त्यो के सिस्टम छ, तर पनि सजिलै काम अहिले पनि हुँदैन।
ए अँ ए अँ
अब तपाईँको भनेपछि अब कम्पनी बन्द गर्नु पऱ्यो। अस्ति मैले एउटा मिडिया कम्पनी बन्द गर्नु थियो, अहिलेसम्म काम भएको छैन।
अँ अँ
जुन खोल्नको लागि जति छ त्यो बन्द गर्न त्योभन्दा झन्झटिलो छ। अब त्यो बन्द नगर्ने चाहिँ मैले कर तिर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, बन्द गर्न यति झन्झटिलो छ कि तपाईँलाई कोही पनि मान्छेले एउटा कम्पनी दर्ता गर्नु भएको छ र त्यसपछि बन्द गर्नु भएको छ भने अनि त्यो बन्द नगर्नेलसम्म पहिला एउटा सानो कम्पनी थियो, त्यसको मैले कारोबार नगरेको वर्ष पनि प्रत्येक वर्ष मिनिमम ट्याक्स तिरेर बन्द गर्नु पऱ्यो।
ए कर
मैले 12 वर्ष कारोबार गरेको छैन।
ए, अनि त्यो जस्तै बन्द गरेन भने चाहिँ के हुन्छ? आफू नचलाउने कम्पनी तर
तपाईँको मिनिमम के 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 जरिवाना हुन्छ प्रत्येक वर्ष तिर्नु, जस्तै कारोबार नगरेको त के को पैसा तिर्नुपर्ने हो र, तर त्यो म्याक्सिमम् तपाईँको 7-8 वर्ष 9-10 वर्ष कति वर्षको सबै त्यो तिरेर अलि झन्झटिलो नै छ क्या प्रोसेसहरू अहिले पनि।
अनि
अब सबैतिर डिजिटल गर्ने, अनलाइन गर्ने, त्यो गर्ने भनेको छ।
अँ
हुन त अघिल्लो सरकारहरूदेखि नै भनिरहेको, त्यसलाई चाहिँ सकेसम्म चाँडै गरेर कोही पनि मान्छे उद्योग धन्दा कर कारखाना जेसुकै गर्ने मान्छेलाई पनि त्यो सजिलो हुनु पऱ्यो। तपाईँको हाइड्रोको तपाईँलाई खोल्ने मान्छेहरू हेर्नुहुन्छ भने यो पिपिए गर्नदेखि लिएर होइन, अनि यो लाइसेन्स लिनदेखि अहिलेसम्म यति झन्झटिलो प्रोसेस छ। मेरो के के साथीहरू हुन्छ, उहाँहरूले हाइड्रो प्रोजेक्टहरू बनाउनुहुन्छ, हाइड्रोमा काम गर्नुहुन्छ, उहाँहरूको 2-3वटा हाइड्रो आफूले बनाइसक्नु भएको छ होइन, कुनै आइपिओ आइसकेको छ, कुनै पाइपलाइनमा छ।
अँ अँ अँ
यति झन्झटिलो छ त्यो प्रोसेसहरू सबै, त्यसमा पनि अब सजिलै हुँदैन। त्यो सजिलै गर्दै सरकारको होइन मान्छेले धेरै हाइड्रोमा लगानी गर्न अझै सहज हुन्थ्यो होला नि त। तपाईँको त्यो लगभग तपाईँको लाइसेन्स लिनेदेखि लिएर पिपिए गर्नेदेखि लिएर सबै प्रोसेसमा त्यो पनि यति झन्झटिलो छ। त्यो झन्झटिलो पैसा हुनु भनेकै त्यो झन्झटिलो कामलाई सजिलो बनाउन आर्थिक चलखेलै हुने हो।
ए अँ
अनि त्यो काम सजिलै भयो भने कर्मचारीले किन गर्दैन, सजिलो बनाउँदैन जस्तो लाग्छ मलाई। त्यो काम सजिलो भयो भने त मान्छेले पैसा दिँदैन होइन, झन्झटिलो कामलाई सजिलो गरिदिए बापत त घुस खाने हो होइन।
अँ ओ ओ
अनि त्यो कामहरू छ अहिले जस्तै हाइड्रोको कामहरू गर्ने, तपाईँले हाइड्रोको छोडिदिनु, तपाईँले एउटा औषधि उद्योग अथवा तपाईँले एउटा साबुन उद्योग खोल्नु पऱ्यो भने त्यो तपाईँको त्यहाँ अलिअलि केमिकल कुराहरू हुन्छ, यति झन्झटिलो छ होइन।
अँ
तपाईँले म नेपालमा एउटा साबुन उद्योग खोल्छु, नुहाउने लुगा धुने साबुन बनाएर बेच्छु भन्यो भने तपाईँलाई त्यो सबै प्रोसेसहरू लाइसेन्सहरू लिएर सबै अनुमति सबै फाइनल गर्न तपाईँलाई धेरै टाइम त्यहाँ जान्छ। अनि तपाईँले क्यापिटल लिएर उद्योग खोल्न भनेर 3-6 महिना उद्योग चलाउनु भनेर आएको मान्छे 3-6 महिना तपाईँको सबै प्रोसेसै फाइनल हुँदैन। अनि त्यसरी त लगानी आएन लगानी आएन भन्नको लागि अनि विदेशबाट लगानी ल्याउन पनि सानो लगानी ल्याउनु पनि अनुमति ल्याउनु पर्ने, अनुमति लिनुपर्ने एउटा कारण छ। जो एनआरएन ल्याउने अथवा बाहिरको लगानी आउँछ भने पनि सानो लगानी ल्याउन पनि अनुमति लिनुपर्छ।
ए
अनि अब त्यो सबै कुराले गर्दा अहिले जस्तै तपाईँको दुईवटा नेपालमा पहिला पहिला दुईवटा जबमा अहिले एउटा चाहन्छ, एउटा धितोपत्र बोर्ड हो, अहिलेसम्म अध्यक्ष नियुक्त हुन सकेको छैन। त्यो किन भन्दा अहिले सबभन्दा धेरै आर्थिक चलखेल हुने ठाउँ भनेको त्यो होइन।
ए ए अँ
प्रत्येक कम्पनीको आइपिओ किताको अनुसार, एउटा कम्पनीले लाखौँ किता आइपिओ निकाल्छ, किताको अनुसार त्यहाँ पैसाको लेनदेन हुन्छ भनेर मिडियामा आएको छ। र मैले आफैले पनि यसो मान्छेहरू कोही भेट्छु नि त, कसै कम्पनीको आइपिओ आएको छ, पैसा सबैले दिनु परेकै छ। त्यहाँबाट त्यो किताको अनुसार पैसा भनेपछि अहिले सबभन्दा धेरै आर्थिक चलखेल हुने त्यो ठाउँ हो।
ए
राष्ट्र ब्याङ्कमा मैले सुनेको कुरा, म यसको केही पनि प्रमाण दिन सक्दिनँ, मैले जहाँ मिडियाहरूमा अथवा अनलाइन मिडियाहरूमा कोही मान्छेको अनुभवको सुनेको, तपाईँलाई विदेशबाट पैसा ल्याउनको लागि कमिसन, तपाईँ इन्भेस्टमेन्ट ल्याउन चाहनुहुन्छ भने कमिसन दिनुपर्छ राष्ट्र ब्याङ्कमा भन्ने सुन्नु।
अँ
अब कमिसन दिएर घुस दिएर पनि कहिले लगानी गर्न चाहन्छ होइन?
त्यो त चाहने कुरै भएन नि।
पैसा ल्याउन र लान राष्ट्र ब्याङ्कमा कमिसन दिनुपर्छ भनेर मैले विभिन्न आर्टिकलहरूमा पढेको छु, मसँग केही पनि प्रमाण छैन, मैले सुनेको आधारमा मात्र भने हो।
अनि अँ अँ
विदेशबाट नेपालमा लगानी ल्याउन र नेपालबाट केही पैसाहरू त्यो लगानी ल्याएर फिर्ता के के प्राप्त हुन्छ त्यो पुरा गरेर लानको लागि, बाहिर लानको लागि पनि त्यो राष्ट्र ब्याङ्कमा कमिसन कति पर्सेन्ट कम पर्सेन्टको हिसाबमा कमिसन माग्छ भन्छ। अनि कोही पनि मान्छे राष्ट्र ब्याङ्कको अनुमति चाहिन्छ, त्यो अनुमति चाहिन्छ ती माग्ने होला,
राष्ट्र ब्याङ्कले माग्ने हो कि ए कर्मचारीले इन्डिभिजुअल माग्ने हो कि ब्याङ्कमा जाने हो अरे थाहा छैन।
कसले माग्ने त्यो मलाई थाहा छैन होइन। तर त्यो तपाईँले चाहिँ विदेशबाट मान तपाईँले 10-20 करोड उद्योग खोल्नको लागि पैसा ल्याउनु भयो अथवा नेपालमा आएको पैसाको डिभिडेन्डहरू के के त्यो राष्ट्र ब्याङ्कको स्वीकृति त्यति सजिलै स्वीकृति दिँदैन
दिँदैन।
होइन। स्वीकृति दिनको लागि त्यो झन्झटिलो प्रोसेस बनाएको छ, त्यो चाहिँ किन झन्झटिलो प्रोसेस बनाउँछ भन्ने कुरो त्यही हो। अनि त्यो भएपछि मान्छेलाई लगानी गर्न कतिको उत्साहित हुन्छ, पहिलादेखि नै सुरुमै त्यस्तो काम गर्नु परेपछि धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने छ। हुन त सरकार सुधार गर्छु, पुराना सिस्टमहरू सुधार गर्छु भनेर आएको हो र चाँडै अथवा मान्छेले जुन हिसाबले बजेटहरूमा देखियो त्यो हिसाबले देखियो होइन, अझै पनि उम्मिद त छ, किनभने उम्मिद नगरेर त के गर्ने, अर्कोचोटि अर्को नयाँ सरकार चुन्ने होला होइन। तर अब टाइम त बाँकी छ, अझै भर्खरै त सरकार बने हो, अहिले त्यति धेरै आलोचना गर्ने बेला पनि भइसकेको जस्तो लाग्छ मलाई। हुन त्यही पनि जुन हिसाबले म चाहिँ एज अ सेयर बजारको लगानी गर्दा र सेयर बजारको जुन हिसाबको उम्मिद थियो, जुन हिसाबको पर्फर्मेन्स आयो, सेयर बजारको जुन नीति आयो, त्यसले गर्दा पनि त्यति धेरै सपोर्टिभ हुन पनि मलाई दिइरहेको छैन क्या। सपोर्ट गरौँ भन्दा पनि, किनभने मेरो त डाइरेक्ट इम्प्याक्ट पार्ने क्षेत्र त सेयर बजार हो र त्यो सेयर बजारमा सरकारले जुन हिसाबले नीति कार्यक्रम ल्याएर जुन हिसाबले बनाइरहेछ त्यो हिसाबले मलाई अरू सेक्टरमा पनि त्यति धेरै, अरू सेक्टरबारे मलाई तुलनात्मक कम थाहा हुन्छ, तर यो सेक्टरमा यस्तो छ भने अरू सेक्टरमा पनि त प्रब्लम त छ, हामीले अहिले त कुरा गर्दा पनि।
हो है, हो छ होला पक्कै। हो
र यो सेक्टरको प्रब्लमलाई सरकारले त्यति सजिलै सल्भ गर्न खोजेको छैन भने अरू सेक्टरमा पनि त्यस्तै होला जस्तो लाग्छ कि। अब हुन त अझै पनि हामीले त अब 4-5 वर्ष त चुनाव हुँदैन, 5 वर्ष त होइन, अब उम्मिद गर्नुभन्दा बाहेक त केही विकल्प छैन। त्यो भएर अब सरकारको धेरै आलोचना त मैले यति बोल्दा पनि धेरै आलोचना गरि नै सकेँ पनि होइन। अब गर्नुपर्ने अहिले बेला पनि भएको होइन, अहिले त उम्मिद गर्नुपर्ने ठाउँ हो नि त।
हो
तर जुन अहिले इनिसियल कामहरू देखिएको छ त्यति धेरै उम्मिद गर्ने ठाउँ पनि छैन, त्यो चाहिँ अब स्टक मार्केटले नै देखाइरहेको छ। अहिले पनि यो सरकार आइकन पनि भएको राम्रो चिज भनेको के हो भने पहिलाको सरकार हुँदा नि प्रत्येक महिना रेमिटेन्स बढ्दै गएको थियो, अहिलेको सरकार हुँदा नि प्रत्येक महिना रेमिटेन्स चाहिँ बढ्दै गएको छ। अहिले पनि वैशाखमा अल टाइम हाई रेमिटेन्स आयो भनेर न्युजहरू तपाईँले सबै सुन्नुहुन्छ।
ए ए
त्यही रेमिटेन्सले गर्दा बाह्य अर्थतन्त्र आउँदैछ, स्वतन्त्र स्थिति होइन, तपाईँको फरेक्स विदेशी मुद्राको रिजर्भ सञ्चितहरू त्यो बढिरहेको देखिन्छ होइन। भने अब अहिले आन्दोलनले गर्दा महँगी अलिकति बढेकै छ होइन, सबै चिजहरूको महँगी बढेकै छ।
हो
अब सरकारी जागिर खाने मान्छेको त स्यालेरी बढेर आउने भयो, अरू सेक्टरको मान्छे त्यो महँगीको
तर फेरि स्यालेरी बढिसकेपछि सँगसँगै मनी इन्फ्लेसनको रेट पनि हाई हुन्छ भन्छ नि होइन, के हो?
त्यो त बढ्छ नै। जस्तै जब कि उपभोग्य खर्च गर्ने पैसा ज्यादा भएपछि उत्पादन नभएपछि, एउटा मैले क्लासमा दिने गरेको इक्जाम्पल, जस्तै एउटा टापु छ, त्यो एउटा टापुमा चाहिँ एउटा आँपको रुख छ र त्यहाँ चाहिँ 100 जना मान्छे बस्छन्, एउटा रुखमा 100वटा आँप फल्छ भन्ने इक्जाम्पल दियो। त्यो मान्छेहरूलाई पैसा नदिने हो भने, समाजवाद हुने हो भने सबैले एक एकवटा आँप पाउँथे।
त्यो
अब त्यो उत्पादन बढेको छैन, आँप चाहिँ 100वटै छ, अब त्यहाँले पैसा दियो, त्यहाँ 100 रुपियाँ छ भने आँपको मूल्य 1 रुपियाँ हुन्थ्यो, 1000 रुपियाँ भने आँपको मूल्य 10 रुपियाँ हुन्थ्यो। जबसम्म उत्पादन बढ्दैन र पैसा मात्र बढाइन्छ, सरकारले तपाईँको पैसाको सप्लाई छ, नयाँ पैसा छाप्ने अथवा ऋण लिने होइन, त्यो चाहिँ तपाईँको अहिले 15-20% दरले बढाएको छ होइन।
ए हो
अब त्यो बढे, त्यो सप्लाई भएको पैसाले जब कि उत्पादन बढ्दैन भने त त्यही भएकै उत्पादनको मूल्य नै बढ्छ र त्यसले गर्दा जसको कमाइ बढेको छैन त्यसले त्यो चिज खरिद गर्न सक्दैन होइन।
हो सक्दैन। हो
कमाइ इन्कम बढ्यो भने त सबैको बढ्यो होइन, जसको बढ्यो, जस्तै कोहीको 15% इन्कम बढ्यो, मूल्य वृद्धि नै 15% मात्र हो मान्यो भने 15% इन्कम बढ्ने मान्छे थोरै छन्। अब जसको त्यो 15% इन्कम बढेन त्यसले त त्यो जुन आफूले सेवाहरू खरिद गरेको त्यो पनि खरिद गर्न सकेन।
हो
यो कुराले गर्दा महँगीमा त फरक पार्छ नै र सरकारले चाहिँ अब विभिन्न चिजहरूमा जुन हिसाबले ट्याक्सेसन लगाएको छ, इन्कम ट्याक्स छोडेर, त्यसले त बजारको महँगी बढेको छ। खासमा बजारको महँगी बढ्नु कारण त फेरि यो युद्ध पनि हो, तेलको मूल्य चाहिँ जुन हिसाबले बढेको छ यसले सबै क्षेत्रमा इम्प्याक्ट पार्यो।
हो
अब तेलको मूल्य जस्तै बत्तीको मूल्यले इम्प्याक्ट पार्छ।
हो
जस्तै तपाईँको बत्तीको मान्छेले सोचेका छन् मैले त 150 युनिट बत्ती युज गर्छु, त्यसको कर त कति नै हुन्छ र होइन, 20, 50, 100 रुपियाँभन्दा तल आउने हो, त्यति महँगीले त्यो बत्तीको कस्ट उद्योगहरूमा पनि बढ्छ होइन, साबुन उद्योगमा बढ्छ, बिस्कुट उद्योगमा बढ्छ, जुत्ता उद्योगमा बढ्छ, जहाँ जहाँ बत्ती युज हुन्छ सबै बढ्छ।
ओ
त्यो कस्ट त कसलाई आउने हो? फाइनल्ली हामीलाई आउने हो होइन, खरिदकर्तालाई हो।
हामीलाई हुने हो,
यसले त तपाईँले तिर्नुपर्ने डाइरेक्ट बत्तीको कर मात्र होइन कि तपाईँले उपभोग गर्ने वस्तुको मूल्य पनि अलिकति बढाउँछ।
बढ्छ।
अब जस्तै पेट्रोलले मूल्य बढाउँछ भन्छौँ नि, पेट्रोलको मूल्य बढेपछि अरू चिजको मूल्य, बत्तीको मूल्य बढेपछि नि अरू चिजको मूल्य बढ्छ। अब चार्जिङ स्टेसनले गाडी चार्ज गर्दा लिने मूल्य बढ्छ होइन, भाडा बढ्ने भयो, त्यो सबै त्यो मूल्य त अब प्रत्येक चिज वस्तु उत्पादन गर्ने उद्योगहरूको कस्ट बढ्छ, बत्तीको कस्ट हाई, धेरै उद्योगमा त बत्तीको कस्टै सबभन्दा ठुलो हाई हुन्छ।
बढ्छ बढ्छ। त्यसले गर्दा भाडा बढ्ने भयो फेरि होइन इभीहरूको। हो
जस्तै सिमेन्ट उद्योगहरू लिएर थुप्रै उद्योग छ, बत्तीको कस्टै सबभन्दा हाई हुन्छ।
हो त नि।
जस्तै यो कपडा बनाउने उद्योग छन्, रिलायन्स पनि नेसनल लिस्टिङ छ, अरू पनि कपडा उद्योग बनाउने उद्योग, त्यसको पनि बत्तीको कस्ट हाई हुन्छ होइन।
हो,
तिनीहरूको त अब प्रडक्ट कस्ट बढेपछि मूल्य बढ्नेवाला छ, मूल्य बढेपछि त्यो बढ्ने उपभोक्तालाई नै हो।
त्यो त हामीले नै तिर्ने हो फेरि है। अनि त्यसो भए अब यो बत्तीको नि मूल्य बढ्यो होइन, बढिरह्यो होइन, बढ्यो, अब तेलको मूल्यको नि अब भर छैन, अझै बढ्न पनि सक्ला। यस्तो हुँदाखेरि त तपाईँको मनी इन्फ्लेसनको रेट सरकारले जतिसम्म कायम गर्ने भनेको छ नि, उद्देश्य छ, त्योभन्दा बढी नै होला जस्तो देखिन्छ होइन त्यसो भए?
अहिले चाहिँ के छ भने नेपालको इकोनोमीमा डिमान्ड छैन के, डिमान्ड नभएर अहिले महँगी 5% त पुगेको छ होइन, जुन चाहिँ हामीले ब्याङ्कमा पाउने ब्याजभन्दा ज्यादा हो।
अँ,
अहिले लेटेस्ट डाटा अनुसार महँगी दर 5% छ, जबकि तपाईँले ब्याङ्कमा पैसा राख्नु भने एफडी गरेर 4% दिन्छ, सेभिङमा 2.5 2.7% छ होइन, 3भन्दा कमै सेभिङमा एफडी गरे भने 4%को 4.5%को आसपास छ।
ज्यादा हो। अँ, अनि त्यो त्यस्तै हो। अँ,
भनेपछि महँगी त अहिले पनि ज्यादा नै छ होइन।
अँ,
तपाईँले जबकि तपाईँले पैसा कमाएर राख्नुहुन्छ आज 1 लाख, अब एक वर्षपछि तपाईँले त्यो 1 लाखको अहिले के जे किन्न सक्नु त्यो किन्न सक्नु, महँगी अहिले पनि ज्यादै नै छ।
सक्ने अँ, अँ,
तर पनि अहिले महँगी यतिमा कन्ट्रोल हुनुको कारण भनेको नेपालमा डिमान्ड नहुनु हो। जस्तै कोही पनि मान्छेले एक्स्ट्रा सेभिङ गरेर एक्स्ट्रा खर्च गर्ने स्थिति छैन, जस तपाईँको प्रत्येक उद्योगहरूमा प्रत्येक सानो व्यवसाय गर्ने मान्छेहरूको चलेको छैन, ब्याङ्कमा ऋणकै डिमान्ड छैन। कोही मान्छेले अहिले ऋण लिएर मैले सेयर किनौँ भन्यो भने त्यो स्थिति छैन, ऋण लिएर मैले एउटा सानो बिजनेस खोलौँ भन्यो भने मान्छे डराएको स्थिति छ, किनभने भएकै बिजनेसहरू मार्केटमा चलेको छैन। म इक्जाम्पल मेरो केही केही साथीहरूले ऋण लिएर 2-3 वर्षदेखि सेयरमा लगानी गरिरहनु भएको छ, 2-3 वर्षदेखि उहाँले ब्याज तिर्नु भएको छ, सेयरको रिटर्न त्यो ब्याज तिरेर जति पनि छैन। अब के ब्याज तिर्नको लागि मात्र मैले ऋण लिने हो र?
छैन छैन, अँ,
तपाईँले अरू पनि हेर्नु, ऋण लिएर मान्छेले धेरै बिजनेस गरेका छन्, धेरै जस्तो उद्योग धन्दामा अहिले ब्याजदर त कमै छ, ब्याजदर बढी भए पनि होइन होइन, लगभग तपाईँको 6-7-8%मा 6-7% एभरेजमा ऋण पाइन्छ।
होइन, अँ,
6-7% पनि ऋण तिर्नको लागि मुस्किल छ, ब्याज तिर्नको लागि मुस्किल, त्यही भएर मान्छेले ऋण लिएको छैन नि। होइन भने त एउटा होटल चलाएर मान्छेले, एउटा कपडा पसल चलाएर उसले झन् धेरै ऋण लिएर झन् धेरै कपडा ल्याएर झन् धेरै नाफा गर्न सक्ने त उसले लिन्थ्यो नि त, ठुलो व्यापार गरेर।
अँ, अँ, अँ,
ऋण लिएर व्यापारमा बढाए पनि उसको व्यापार बढ्नेवाला छैन, अनि त्यो ऋणको ब्याज तिर्न पनि मुस्किलले पुगिरहेछ होइन, भाडा तिर्नु पऱ्यो, ब्याज तिर्नु पऱ्यो कर्मचारीलाई।
अँ,
अहिले तपाईँले अलिक वर्ष अगाडि जस्तै कोभिडभन्दा अगाडितिर हेर्नु भने कुनै टाइममा चाहिँ ठेक्काले ठेक्कापट्टा ठेकेदारले पैसा कमाउँछन् रे भन्ने हुन्थ्यो होइन, कुनै टाइममा कपडा पसल गरेर कपडा पसलले धेरै पैसा कमायो भन्ने हुन्थ्यो, कुनै टाइममा होटेलहरूले चाहिँ टन्नै पैसा कमाछन् भन्ने हुन्थ्यो होइन, कुनै एउटा एउटा टाइम थियो, कुनै टाइममा जग्गा व्यापारीले धेरै पैसा कमायो भन्ने हुन्थ्यो, कुनै टाइममा सेयर बजारको मान्छेले धेरै पैसा कमायो अरे भन्ने हुन्थ्यो।
अँ, अँ,
अहिलेको 3-4-5 वर्षमा यस्तो स्थिति आएको छ कि यो सेक्टरको मान्छेले चाहिँ धेरै पैसा कमाएको छ भन्ने त्यो सेक्टरै छैन होइन।
छैन है।
नभए त्योभन्दा अगाडि तपाईँले कोभिडभन्दा अगाडि टाइम हेर्नु होइन, कुनै न कुनै टाइममा कुनै न कुनै सेक्टरमा एउटा बुम थियो, कुनै टाइममा जग्गाको बिजनेसमा बुम थियो होला, कुनै टाइममा सेयर मार्केटमा बुम थियो होला, कुनै टाइममा ठेकदारले पैसा कमाइरहेको थियो होला, कुनै टाइममा कपडा व्यापारी जसले पनि कपडा खोल्ने कपडा पसल चलाएको भन्थे है, कुनै टाइममा होटेल खोलेर पैसा कमाइरहेको थियो, कुनै किराना पसल मान्छेले चाहिँ अब के भने एउटा किराना पसलले नै चलाउने आफ्नो घर परिवार चलिहाल्छ भन्ने स्थिति थियो।
अँ, हो,
अहिले किराना पसलको व्यापार पनि हेर्नु, होटेलको व्यापार पनि हेर्नु, त्यो कपडा व्यापारीको व्यापार पनि हेर्नु होइन, अब ठेकदारहरू पनि अब पैसा कति वर्ष काम गरेर पाएको छैन भन्छ, नयाँ ठेक्का लागेको भयो ठेकदारको धेरै काम हुन्छ, सरकारको बजेटले त्यस्तो नयाँ धेरै ठेक्का लगाउन सके पनि होइन, सबै सेक्टरमै नै लगभग मन्दी छ।
अँ, अँ,
अब त्यही सेक्टरमा 2-4% 5% मान्छे त कमाउनुहुन्छ अहिले पनि ठेकदारहरू पनि 5%ले त कमाएको होलान् होइन। सेयर मार्केटमा 2-4% मान्छे जसलाई चाहिँ भित्रै कुराहरू थाहा पाउन सक्छन्, उनीहरूले करनी गर्न सक्छन्, अनेक कुरा गर्न सक्छन्, उनीहरूले कमाएको होला सेयर मार्केटमा पनि, आम मान्छेले कमाएको छैनन्।
अँ, अँ,
अब तपाईँको प्रत्येक सेक्टरमा थोरै पर्सेन्ट अथवा मान्छेले त कमाएको छन्, उनीहरूलाई कोहीले नीति नियमको कोहीलाई कर प्रणाली अगाडि थाहा हुने होला, व्यापारीले गाडी आयात गरेर कमाउने होला कोहीले होइन, अब कोहीले आफ्नो चिजमा कर छुट गराउन सक्ने होला, विभिन्न पहुँच भएको मान्छेले विभिन्न सेक्टरमा थोरै पर्सेन्टले कमाएको छन्, धेरै पर्सेन्टले कमाएको छैनन्।
अँ,
तर धेरै पर्सेन्टले चाहिँ कमाउनु पऱ्यो। जस्तै सेयर मार्केटमा पनि लाग्ने मान्छेले कोही कोहीले कमाएको छन् भन्ने कुरा म एक्सेप्ट गर्छु, किनभने कतिपय स्टक 2 गुणा 3 गुणा यही साइडमा पनि भएको छ, तर त्यो भने त्यो भएको फाइदा चाहिँ 5 देखि 10% मान्छेले मात्र उठाउन सकेको छ।
अँ,
अब विदेशबाट सामान आयात गरेर पनि व्यापार गर्ने कतिले कमाएको छन् होइन, त्यो पनि विभिन्न टाइपको सरकारबाट सहुलियत दिएर थाहा पाएर लिमिटेड मान्छेले मात्र कमाउन सकेका छन्, त्यही होटेल व्यवसाय सबैमा कमाएको छन्, तर ज्यादातर मान्छेले चाहिँ कमाएको छैनन्।
अँ, कमाएको छैन।
तपाईँले ज्यादातर यदि बिजनेसमा बुम हुने हो भने 60-70% होटेल व्यवसायीले कमाउनु पऱ्यो, 60-70% कपडा बेच्नेले कमाउनु पऱ्यो, अथवा किराना पसलवालाले कमाउनु पऱ्यो। सेयर मार्केटमा जग्गा कारोबार गर्ने पनि कोही कोही मान्छे एक दुईजनाले जग्गा कारोबार गरेर फाइदा कमाउला, तर पहिले एकचोटि जुन सबै जग्गाको कारोबार जसले पनि लगानी गरेर कमाउँथ्यो अहिले त्यो एकदमै कम भइसकेको छ।
अँ, हो त नि,
भनेपछि कुनै पनि सेक्टरमा अहिले त्यो राम्रो गतिविधि, आर्थिक गतिविधि राम्रो भइसकेको छैन र कोही कोही मान्छेले गरेर फलानुले फलानुले अथवा यस्तो कमाइरहेछ भन्यो भने त्यो चाहिँ लिमिटेड पर्सेन्ट, त्यो कारोबार गर्ने धेरै पर्सेन्ट अथवा मान्छेले कमाउनु पऱ्यो, त्यो चाहिँ भइरहेको छैन।
छैन हो। अनि हाम्रो अहिलेको वर्तमान अर्थमन्त्री त एकदम विद्वान मान्छे होइन, अझ श्रीलङ्का कि कता आर्थिक सङ्कट हुँदा पनि उनलाई सल्लाहकारको रूपमा बोलाएको, त्यतिसम्म विद्वान मान्छेले किन नेपालको इकोनोमीलाई अलिक ड्राइभ गर्न नसकेका हुन् के जस्तो लाग्छ तपाईँलाई?
मैले चाहिँ एउटा प्रदीप गिरीको कुरा सुन्छु होइन, प्रदीप गिरीले भन्नुभएको थियो कि यो इकोनोमिक्स भनेको पोस्ट, अर्थमन्त्री भनेको चाहिँ विद्वानको पोस्ट होइन,
अँ, ए होइन है। अँ अँ अँ
यो प्रदीप गिरीको कुरा, मेरो कुरा होइन, म आफ्नै कुरा किन भन्नु, मलाई चाहिँ उहाँको कुरा त एकदम ठिक लाग्छ। यहाँ चाहिँ नेपालको माटो बुझेको, नेपालको मान्छे बुझेको, नेपालको गाउँघर बुझेको, नेपालको कृषकलाई समस्या बुझेको, नेपालको उद्योगीको समस्या बुझेको, जसलाई अर्थतन्त्रको नीति नियम छ त्यो सबै थ्योरी थाहा छ, सबै त्यो प्रब्लम सल्भ थाहा छ।
अँ भन्नु न।
नेपालको प्रब्लम भनेको त्यो लेभलमा छैन। नेपालको प्रब्लम सानो हो, जस्तो किसानहरूले अब अहिले सरकारले चाहिँ कृषकहरूलाई छुट दिने भनेर, तर यतिभन्दा बढी लगानी गरेर कृषकलाई चाहिँ यति यति गर्ने भनेको छ।
अँ 2 करोडभन्दा माथि के भनेको छैन?
अब त्यो सानो किसानले त केही पाउनेवाला जस्तो देखिएन होइन।
देखिएन।
नेपालमा प्रब्लम किसानको प्रब्लम भनेको कसको हो? जसले 2 करोड अथवा 5 करोड 20 करोडभन्दा बढी लगानी त्यसको प्रब्लम हो र?
होइन नि, होइन।
होइन नि।
अँ
अनि अब तपाईँको भने जुन मध्यम वर्गको समस्या लियो, नेपालमा मध्यम वर्गभन्दा लोवर लेभलको धेरै प्रब्लम सल्भ गर्न बाँकी छ होइन।
अँ हो
अब नेपालमा सानो सानो पसल, किराना पसल चलाइरहेको मान्छेहरू हेर्नु, अहिले किराना पसल बन्द गर्नु पनि व्यापार छैन होइन। सानो सानो कपडा पसल, त्यो ठुलो लेभलमा नेपालमा प्रब्लमै होइन। त्यो बुझेको मान्छे चाहिँ अर्थमन्त्री हुनुपर्ने होइन।
अर्थमन्त्री। अँ
त्यो यस्तो टाइपको जो मान्छे चाहिँ इकोनोमिक्सको धेरै नलेज छ भन्थ्यो, उसले चाहिँ योजना आयोगमा बसेर अथवा अर्थ सचिव भएर त्यो भित्रबाट सल्लाह दिन सक्छ। नेपालमा विगतमा सफल भएको अर्थमन्त्री एकजना त हुन त धेरै विज्ञ पनि भएको छन्, तर नर्मल्ली हामीले विष्णु पौडेल त नपढेको कम पढेको अर्थमन्त्रीमा लिन्थ्यौँ नि त।
अँ
विष्णु पौडेल अर्थमन्त्री हुँदा उसले अर्थमन्त्री भरै गरेको काममा त्यति ठुलो प्रब्लम मान्छेले देख्यो होइन। मान्छे अहिले पनि विष्णु पौडेल अर्थमन्त्री आयो भने लास्ट टाइम आउँदा नि खुसी नै भएको हुन् होइन।
हो अँ
ल विष्णु पौडेल सेयर बजार बढ्छ, यसले चाहिँ अब अर्थतन्त्र चलायमान हुन्छ भन्ने हुन्थ्यो। हुन त
हुन त सकेन त्यति धेरै होइन कि के हो?
होइन भन्नाले जे पनि आशावादी त हुन्थे मान्छे, हुन त स्वर्णिम वागले आउँदा पनि मान्छे आशावादी भयो, तर जुन हिसाबले अहिले भयो उहाँको जुन हिसाबले काम अहिलेसम्म देखिरहेछ, कोही पनि कुनै पनि सेक्टरको लगानीकर्ता त म खुसी भएँ भनेको छैन होइन।
अँ हो
जस्तो तपाईँलाई विदेशमा सामान आयात गरेर गर्ने मान्छेले पनि म खुसी भने छैन, सेयर बजारको मान्छेले पनि भनेको छैन, किसानहरूले पनि हामी चाहिँ यो अर्थमन्त्री आएर खुसी भयौँ भने छैन।
अँ
हुन त अब कोही कोही मान्छे त्यो उद्योग वाणिज्य सङ्घको यो के के ठुल्ठुलो पोस्टमा पुगेको मान्छेलाई भन्नुपर्ने बाध्यता होला, तर त्यो मान्छेहरू त ल सरकारले काम गर्न खोज्दैछ भनेर त मैले सुनेको छु। तर त्यो उद्योग वाणिज्य सङ्घको सदस्य जसले चाहिँ एउटा होटेल खोलिरहेको छ, एउटा पसल खोलिरहेको छ, त्यो मान्छेहरू त धेरै उ गरेको छैन। अहिले एउटा अलिकति पोजिटिभ कुरो देखिएको भनेको यो भारतले चाहिँ विदेशी पैसा खर्च नगर्नु भनेर जुन मोदीले भने नि, त्यसपछि यो अहिले गर्मीको टाइममा भारतबाट आउने टुरिस्ट चाहिँ अलिकति बढेको छन्, त्यसले गर्दा होटलहरू चाहिँ अलिकति भइरहेछ भन्ने सुनिन्छ।
ए
अब त्यो पनि एउटा सेक्टरमा त केही पोजिटिभ कुरा नै हो। मोदीले चाहिँ अस्ति एकचोटि सुन चाँदी लगानी नगर्नु, विदेशी पैसा खर्च नगर्नु, विदेशमा घुम्न नजानु भन्ने कुरोले गर्दा त्यसले गर्दा काठमाडौँ लगायत पोखरा होइन, इलाम नेपालको टुरिज्म एरियामा होटलहरू राम्रो भएको थियो भन्ने कुरो छ। अब यो त मात्र भारतीय टुरिस्ट बढेको होइन भने विदेशबाट भारतभन्दा अरू देशबाट आउने पर्यटकहरू घटेको छ।
है अँ
तपाईँको हुन त यो प्लेनको भाडा पनि धेरै बढ्यो यो आन्दोलनले गर्दा, त्यो कारणले पनि हो, नभए बाहिरबाट भारतभन्दा बाहिरबाट आउने टुरिज्म एकदमै घटेको छ। अब अहिले भारतको टुरिज्मले मात्र कति समय धान्ने हो होइन। फेरि कोही कोही मान्छेलाई त भारतको टुरिस्ट आएको भने यो भएन, यो सिभिक सेन्स भएन, के के भएन भनेर भारतको टुरिस्टको त सोसियल मिडियामा विरोध गर्दा फेरि हामी प्रशस्त देख्छौँ। अब त्यहाँबाट आउने मान्छे त धेरै पैसा खर्च गर्न आउने भन्दा पनि कति धार्मिक आस्थाले आउने मान्छे हुन्छ, विभिन्न अरू देशले आउने मान्छे हुन्छ।
ओ अँ
अब त्यसले गर्दा पनि अनेक प्रब्लम त छँदैछ।
है। अनि जस्तै हाम्रो पहिला चाहिँ एकचोटि सेयर बजारमा भनौँ न 20 अर्बभन्दा बढीको पनि कारोबार भएको केस छ नि होइन? अनि त्यो त्यतिसम्म आएको पैसा चाहिँ अहिले कहाँ गयो होला?
भएको थियो लगभग 20 अरब एकचोटि होइन, यो ठ्याक्क बालेन प्रधानमन्त्री बन्नुभन्दा बनेको दिन र बन्नुभन्दा एक दिन अगाडि पनि 20 अरबको आसपास कारोबार भएको थियो।
अँ
पहिला त धेरै पहिला कुरै होइन, अघिल्लो साल त 2 वर्ष 1 वर्ष अगाडि त 28 27 28 अरब, हाइएस्ट त 29 अरब भएको छ।
भएको थियो। अँ अँ
मैले भने नि अहिले यो जुन सरकारले चाहिँ पैसाको स्रोत खोज्ने नीति ल्यायो नि, यसले पनि मान्छे लगानी गर्न डराएको स्थिति चाहिँ हो। अब अहिले सेयरमा मात्र होइन, अलिक ठुलो लगानी अन्त कहीँ गर्नु पऱ्यो, प्रमोटर सेयरमै गर्नु पऱ्यो, कहीँ जग्गामै गर्नु पऱ्यो, कहीँ विदेशमै गर्नु पऱ्यो भने पनि ब्याङ्कले यो ट्रान्जेक्सन देख्ने बित्तिकै तपाईँको फोन गरेर सोध्छ अथवा खाता रोका गरेरै सोध्छ, तपाईँको यो पैसाको स्रोत के हो, यो चाहिँ कहाँ कहाँबाट आयो, त्यो सबै भरिदिनु होला भनेर सोध्छ, त्यो फार्म भर्न आउँछ अथवा फोन गरेर सोध्छ।
ए अँ
अब मान्छेलाई सबैले त्यो स्रोत प्रमाणित गर्न सक्ने स्थिति छैन। अब त्यो पैसा चाहिँ तपाईँको यस्तो रहेछ कि फेरि तपाईँको त्यो खातामा बसिरहेछ भने सोध्दैन, तर त्यो पैसा ट्रान्जेक्सन भएपछि चाहिँ त्यसको चाहिँ आउने रहेछ क्या।
अनि बल्ल सोध्ने हो।
अब न त्यो तपाईँ खातामा यति पैसा छ त्यो भनेर सोध्ने होइन रहेछ।
ए
जब त्यो पैसाको ट्रान्जेक्सन हुन्छ अनि चाहिँ त्यो उनीहरूको नोटिसमा आउने रहेछ, अनि चाहिँ त्यो कम्प्लिकेसन आउने रहेछ।
ए
त्यो भएर मैले कतिपय मान्छेहरू त चिनेको छु, अनि त्यो मान्छेहरू चाहिँ त्यो पैसा ट्रान्जेक्सन नगरिकन बसिरहेको क्या खातामा पैसा आउने मान्छेहरू।
ए अँ
अब त्यसरी त सेयर बजारको धेरै मान्छेको पनि स्रोत प्रमाणित गर्न गाह्रो हुने पैसा त सबै सेक्टरमा नेपालमा छ। अनि त्यसले गर्दा चाहिँ यो अहिले भोल्युम घटेको। अब बिस्तारै त बढ्ला, बढ्न चाहिँ अब हेरौँ सिजन आइरहेछ होइन। हामीले अघि पनि कुरा गऱ्यौँ, मार्केटको सिजन भनेको चाहिँ खास गरी असारको दोस्रो सातादेखि लिएर साउनको 1-2 हप्तासम्म यो सिजनमा चाहिँ गएको 4-5 वर्षमा प्रत्येक सालै मार्केट बढेको छ।
अँ
अब यसपालि पनि बढ्ला भन्ने उम्मिद त छ, अहिलेसम्म नबढेको भए पनि बढ्ला भन्ने उम्मिद छ। हेरौँ अब कति बढ्छ भन्ने कुरोले नै म्याटर गर्छ क्या। बढ्दा पनि त्यही 3000 3200 नै क्रस गर्न सकेन भने त बढेर के खुसी हुने होइन, किनभने बढेकै भएन, किनभने मान्छेले पहिला नै 3000 3200मा लगानी गरेका छन्, साउ आएको छैन।
अँ, त्यो त बढेकै भएन नि।
अब नाफा धेरै जो मान्छेले तल किन्यो त्यसले मात्र कमाउने भए त थोरै पर्सेन्ट मान्छेले मात्र सेयर बजारमा कमाउँछन् क्या।
हो त नि। हो।
जस्तै के भइरहेछ भने सेयर बजारमा म लगायत केही पर्सेन्ट मान्छेले त पैसा अलिअलि थोरै भए पनि कमाइरहेछ, किनभने उसले मार्केटमा पुरै आवर दिएको छ, थाहा छ कि मार्केटमा अब जस्तै होइन 3000मा गएर बेच्नुपर्छ अथवा मानौ 2900मा गएर बेच्नुपर्छ, 2600मा 2500मा किन्नुपर्छ भन्ने यो थोरै ट्रेड गरेर यस्तो 200-400को अङ्कमा ट्रेड गरेर कमाउने मान्छे, वर्षमा एकचोटि कमाउने मान्छे छन् जो मान्छे चाहिँ पुरै यसलाई फलो गर्छ। तर त्यति मान्छेले कमाएर मात्र हुँदैन, मैले भने ज्यादातर मान्छेले कमाउनु पऱ्यो। ज्यादातर मान्छे त पहिला 3000मा फसेखान्, पहिले 3200मा फसेखान् होइन, 4-5 वर्ष लङ टर्म लगानी राम्रो होला भनेर किनेर त्यो मान्छेले नकमाइकन त सेयर बजारमा राम्रो भयो भन्ने स्थिति छैन होइन।
हो त नि। छैन। अँ।
भने त 3000 जाने बित्तिकै पनि मलाई त थोरै प्रफिट भइहाल्छ, किन त मैले अस्ति भर्खर किनेको छु घटेको बेला, तर मैले मात्र कमाउँछु भन्ने त म्याटर होइन नि।
अँ। भएन।
आम धेरै लगानीकर्ताले कमाए कि कमाएनन् भन्ने कुरो हो र धेरै लगानीकर्तालाई मार्केट 3000 मात्र गयो अथवा 3100 मात्र गयो भने फाइदा धेरै हुनेवाला छैन, कतिको त साउ पनि आउँदैन र त्यतिलाई मात्र बढेको भन्न सकिएन।
अँ। अँ।
अब त्योभन्दा धेरै माथि जाने त मैले स्थिति पनि देख्दिनँ। त्यो चाहिँ लिमिटेड जो मान्छे अलि गाह्रै छ नि त, अहिले जुन हिसाबले भोल्युम छ, जुन हिसाबले टाइट गरिरहेको छ, 3000 3100 3200 जाला, तर त्योभन्दा धेरै माथि जाने त अहिले प्रब्लम देखिँदैन।
अँ।
र त्यसपछि फेरि करेक्सन नै त्यो पुगे पनि त्यसपछि मतलब माथि नै गयो, 3300 नै गयो भने पनि त्यसपछि त फेरि करेक्सन भएर आउने 2600 नै हो भन्ने जस्तो देखिन्छ कि।
अँ।
त्यो कन्टिन्यू जुन ग्रोथ हुन्छ नि, जुन हामीले हायर हायर लो बनाउँदै बुल जान्छ भन्ने स्थिति छ, त्यो चाहिँ छैन।
हो है।
यदि मान्नु 3200 कटेर गयो, 3300 गयो भने पनि अनि 3300 गएपछि के हुन्छ भने 3300 गएपछि त फेरि आउँछ 2800 नै भन्ने स्थिति।
सप्लाई आउन थालिहाल्छ त्यसपछि होइन त।
अनि त्यो भयो भने त मार्केटमा ग्रोथ भएको त मानिँदैन नि त।
अँ।
त्यो भएर 3300मा गएर स्टेबल भएर बस्न सक्नु पऱ्यो, अनि न आम मान्छे सबैलाई फाइदा हुन्छ।
अँ।
होइन भने त किनभने 3200 ब्रेक गर्यो, 3000 ब्रेक गर्यो भने त मान्छेले धेरै मान्छे चाहिँ अब बुल जान्छ भनेर किन्न थाल्छन्। अनि लगानीकर्ता पनि अलिक लगानीकर्ताको नेता भन्ने मान्छे नि यस्तो छन् कि जब माथि चाहिँ मार्केट जान्छ 3000 32 जान्छ, अब चाहिँ हो है लगानी गर्ने टाइम, यो चाहिँ अब बेच्नु हुँदैन, बेच्यो भने तिमीहरू पस्ताउँछौ भनेर पोडकास्टमा बोल्ने, फेसबुकमा लेख्ने, उनीहरूले कहिले पनि त्यस्तो मान्छेहरूले मैले कहिले पनि मार्केट लगभग 2500 2400 आउँदा लेखेको त्यो देख्दिनँ।
अँ। हल्ला फैलाउँछ नि। अँ।
जब मार्केट 3000 जान्छ एक टाइपको मान्छे छन्, लगानीकर्ताको नेतै भनेर हुन्छन् होइन, सङ्घ सङ्गठनै खोलेका हुन्छन्।
अँ।
अनि यो टाइम चाहिँ बेच्ने चाहिँ अब चिकन मुटु के के यो चाहिँ होइन, अब यो बेच्यो भने चाहिँ पस्तायो, सेयर किता खोस्यो।
अँ।
अनि त्यो टाइममा जब मार्केटमा माथि गएर बेच्ने बेला हुन्छ त्यो टाइममा चाहिँ बेच्ने यो त किन्ने बेला हो, मार्केट एकैचोटि 3000 5000 जान्छ, 6000 जान्छ, तिनीहरूले तल हुँदा त्यस्तो कुरो कहिले भन्न सक्दैन।
अँ। अँ।
त्यो अनि धेरै लगानीकर्ताले त्यस्तै मान्छेको कुरो सुन्छन्, जसले जेन्युन कुरो गर्छ उसलाई लगानीकर्ता सत्य कुरो त मन पर्दैन, अनि त्यस्तै कुरो सुनेर लगानीकर्ता फसिरहन् होइन, मिठो पनि हुँदैन।
हो। अनि सत्य मिठो पनि हुँदैन होइन।
अब अझै बढेर 4000 जान्छ भने मक्ख पर्ने होला।
अँ।
नभए ज्यादा टाइममा मैले स्टक मार्केटको भिडियो पनि बनाउँछु आफ्नो च्यानलमा, मैले भने 3000 पुगेपछि केही बेच्ने कुरा हो त्यो गर्नु, त्यो कुरा लगानीकर्ता भने त हावा कुरा जस्तो मार्केट घटघट कुरा सेयर बजारको विरोधी, त्यो जो सत्य कुरा गर्छ, रियलिस्टिक कुरो गर्छ।
अँ। अँ। अँ।
अनि अब 3000 पुगेपछि अहिले पनि किन्नुपर्छ 4000 जान्छ भन्यो भने त्यो मान्छे चाहिँ सेलिब्रेटी, त्यो मान्छे चाहिँ गुरु महागुरु के के हुने हो लगानीकर्ता सङ्घको मान्छे। त्यसले गर्दा पनि लगानीकर्ताहरू भ्रममा परिन्छ, किनभने सबै लगानीकर्ताले आफूले विश्लेषण गर्ने क्षमता हुँदैन। अनि उनीहरूले चाहिँ फेसबुकमा अथवा युट्युबमा अथवा टिकटकमा अथवा इन्स्टाग्राममा अरूको सुनेर हेरेर लगानी गर्ने मान्छे धेरै छ नेपालमा।
अँ। हो।
अनि जब कि 5जना मान्छे उसले सुन्छ, 5जनामा 4जनाले चाहिँ ए मार्केट त अब बढ्छ, 3000 बेच्नु हुँदैन, 5000 जान्छ, 6000 जान्छ भनेपछि त उनीहरूले होला भनेर बेच्दैनन्।
होला भन्ने लाग्छ। अँ।
त्यसपछि अब उनीहरूले त भन्ने मान्छेले त बेच्छ नै होला, अब नभए त के गरी मार्केट घटेर आउँथ्यो र। अनि त्यसपछि फेरि घटेर आइरहेको छ, लगभग भयो नि त 2-3 चोटि भइसक्यो 3000 पुगेर घटेर आएको त।
अँ। अँ। हो। अँ।
अनि अब 3000 पछि त्यस्तो गरेर आम लगानीकर्ताले त्यसरी पनि आफ्नै मर्कामा परिरहेछ।
अँ।
जुन नेता भयो, जुन मान्छेले यसरी हामी जस्तो बोल्ने मान्छेहरू भयो, त्यो मान्छेहरू पनि सबै अथवा जति हुनु पनि त्यति अनेस्ट हुन नसकेको पनि एउटा केस छ। त्यसले गर्दा पनि लगानीकर्ताहरू मर्कामा छन्।
छन् है। भएपछि अहिले त्यो कुनै बेला चाहिँ लगभग 29-30 अर्ब पुगेको पैसा अहिले कि खातामा थन्केर बसेको छ कि पुँजी बजारबाट बाहिरिसक्यो होइन त?
धेरै पैसा चाहिँ मान्छेले प्रमोटर सेयरहरू जसले लकिङ खुलेको कम्पनीहरूमा बेचे र त्यो सेयर बेचेर उनीहरू अर्को कम्पनी खोल्न गए। अनि कतिपय मान्छे आम सानो लगानीकर्ताले पनि मलाई सेयर बजार सेकेन्डरी मार्केटबाट फाइदा भएन, बरु यो पैसा चाहिँ म 4-5 लाखको सेयर बेच्छु, बरु गोल्ड स्टारको प्रमोटर हाल्छु अथवा होइन अरू यो कम्पनीको के किसान कम्पनी आइरहेछ के कम्पनी त्यसको प्रमोटरमा हाल्छु अथवा सोपान फार्मास्युटिकलकोमा हाल्छु भनेर त्यो उसले बेचेर एउटा प्रमोटर सेयरमा पैसा धेरै गइरहेछ।
अँ। अँ। अँ।
अनि ठुलो मान्छेहरू जसले चाहिँ लाखौँ करोड किता लगानी गरेको हुन्छन्, ठुल्ठुलो मेन प्रमोटर हुन्छन्, उनीहरूले पनि लकिङ खुलेपछि त्यो कम्पनीको सेयर बेचेर अर्को नयाँ कम्पनी खोल्न लाने हुन्।
अँ।
अनि कतिपय पैसा त मान्छेले सेयर बेचेर अन्त अरू सेक्टरमा जस्तै कतिले अस्ति सुन चाँदी बढ्दा सुन चाँदीमा लगानी गरेर कमाइन्छ भनेर त्यो किने होइन, त्यहाँबाट मार्केटमा पैसा एक्जिट भइ नै रहेको छ।
अँ।
नयाँ पैसा आउनुपर्ने पैसा पहिला पहिला चाहिँ विदेशमा जाने मान्छेहरूले, कोरिया जाने मान्छेहरू, उता जाने मान्छेहरूले सेयर बजारमा धेरै लगानी गर्थे भन्ने सुनिन्थ्यो।
सुन अँ
अहिले विदेशमा जाने मान्छेहरू पनि लगानी यो 4-5 रिटर्न आएको थियो, बरु नेपालको मार्केटमा उतै लगानी गरेर ठिक हुने रहेछ, बरु अन्त लगानी गरेर ठिक हुने रहेछ, बरु जग्गा किन्छु घट्दा त घट्दैन।
अँ अँ
त्यो हिसाबले विदेशमा वैदेशिक रोजगारमा जाने मान्छेले पनि धेरै पैसा हाल्न सकेको छैन। अनि नेपालमै भएको मान्छेले पनि सेकेन्डरी मार्केटको सेयर बेचेर पनि प्रमोटर सेयरमा लगानी गरिरहेछ। अब लकिङ खुलेर बेच्ने मान्छेले त बेचेर एक्जिट हुने भइहाल्यो। अनि नयाँ पैसा आउनको लागि त मान्छेले नयाँ पैसा कमाएको हुनु पर्यो होइन, आफ्नो सेभिङ धेरै बढेको हुनु पर्यो।
अँ कमाएको हुनु पऱ्यो। अँ
अब अहिले कुनै क्षेत्रमा पनि आर्थिक स्थिति राम्रो नभएपछि नयाँ पैसा आउन सकेको छैन। अनि सेयर चाहिँ थप्या थप्यै छ होइन, महिनामा एउटा दुइटा आइपिओ त आइरहेकै छ।
हो
अब त्यो आइपिओ आएपछि हेर्नु, मान्छेले 100मा आइपिओ भर्छन्, 1500, 1000, 1200मा बेच्छन्। त्यो कोही न कोहीले त 1000 1200मा किनेको छ। अब त्यो किनेको सेयर उसले अहिले नै थोरै घाटामा बेच्यो भने बेच्यो, बेचेन भने त 3-4 वर्षपछि त त्यो 1200को सेयर आउनु पनि 300मै हो।
किनेछ। हो
किनभने देखिन्छ आजभन्दा 3-4 वर्ष अगाडि जुन सेयर 1000 1200 पुगेको थियो आइपिओ आउनु बित्तिकै, त्यो त अहिले 300-400मै छ नि त।
हो
भनेपछि यो पनि त आउने, किनभने यसको कमाइ छैन, यसले डिभिडेन्ड दिन सक्दैन, धेरै जस्तो कमाइ त्यस्तै नै छ आइपिओ आउने।
अँ
लेटेस्ट 2 वर्षमा आइपिओ आउने बित्तिकै 3-4वटा कम्पनीभन्दा बाहेक अरू सबै डिभिडेन्ड दिन सक्ने कम्पनी छैन।
अँ अँ यो आइपिओ चाहिँ एक महिनामा कति जतिवटा आएको सेकेन्डरी मार्केटको लागि ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
3-4वटा त महिनामा आइपिओ आउँछ। भने तपाईँले त्यसको लागि चाहिँ रिसर्च गर्नुपर्छ, महिनामा कति पैसा मार्केटमा भित्रिन्छ त्यो रिसर्च गरेर निकाल्नुपर्ने हुन्छ।
अँ
त्यो सबै डाटा हामीसँग हुँदैन, राष्ट्र ब्याङ्कसँग हुन्छ अथवा सेभनसँग हुन्छ।
ए अँ
महिनामा जति पैसा चाहिँ मार्केटमा भित्रिन्छ त्यो अनुसार मात्र आइपिओ ल्याउने मेथड निकाल्नुपर्छ।
अँ
तपाईँको नेपालको यति यो त मार्केटले धान्न सक्दैन।
अहिले जुन आइरहेछ नि महिनामा 3-4वटासम्म त्यो त ठिकै छ, सक्दैन है,
अहिले तपाईँको हेर्नु, जस्तो पनि कम्पनी आइपिओ आउने अनि आइपिओमा मान्छे लाग्ने, त्यो बबल बन्ने, अनि अहिले 1500-1600, 1400 1500, 1200 पुग्ने, अनि त्यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी छैन, त्यो कम्पनीको फन्डामेन्टल राम्रो छैन, त्यो कम्पनी त टिक्दैन नि। जो मान्छेले चाहिँ 1200मा किनेर एकचोटि बढेर 1500 पुग्यो उसले नाफा कमाउने हो, र कुनै न कुनै एउटा टप प्राइस हुन्छ र त्यो प्राइसमा जो मान्छेले 5-10% घाटामा बेच्न सक्दैन त्यो मान्छेको पनि लगभग तपाईँको 60-70% घाटामा पैसा जान्ने हो।
ठिक छैन।
पहिला पहिला आइपिओ आएको कम्पनीहरू अहिले आधीभन्दा धेरै घटिसकेका छन् त होइन।
हो त्यो त घट्छ नि हो।
2-3 वर्ष अगाडि आइपिओ आएको कम्पनीहरू हेर्नु त पहिला 1200 1300 पुगेको कम्पनी अहिले 400-500 600मा आएछन्। भनेपछि यो पनि त कुनै टाइम आउँछ, किनभने यो कम्पनीको त्यति ग्रोथ छैन, त्यसको बिजनेस पोटेन्सियल छैन, डिभिडेन्ड क्यापेसिटी त्यो छैन, तपाईँले फाइनेन्सियल हेरेर थाहा पाउन सक्नुहुन्छ होइन।
अँ
सुरुमा त निकाल्ने बेला प्रपोजलमा त हामीले यति गर्छौँ ग्रोथ हुन्छ, त्यो ग्रोथ नेपालको इकोनोमिक कारणले पनि हुन सकेको छैन होइन। तपाईँको पहिला जस्तै इक्जाम्पलको लागि भन्न खोजेको, पहिला यो सोपान के अरे यो सोनापुर अथवा घोराई सिमेन्ट होइन, अथवा त्यो बेला चन्द्रगिरी हिल्स होइन, अथवा त्यो बेला जस्तै कालिन्चोक केबल कार, यो के के छ यो कम्पनीहरू थियो, सिटी होटेलहरू थियो, त्यो कम्पनीले 2-3 वर्ष 3-4 वर्ष अगाडि आइपिओ निकाले हो होइन, 2-3 वर्ष 3-4 वर्ष हो।
अँ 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 अँ
तिनीहरूको 3-4 वर्ष अगाडिको जुन बिजनेसको योजना थियो अहिले त्यो भइरहेछ छैन नि। अनि त्यो आइपिओ त्यहाँ जुन माथि लेभलमा पुग्यो, अब त्यो लेभलमा पुग्न अहिलेको बिजनेसलाई पोसिबल देखिँदैन।
छैन होला। अँ त्यो हो
अनि जो त्यो माथिल्लो लेभलमा पुग्यो त्यो मान्छेहरू त अहिले घाटामै छन् नि त होइन।
हो त नि। अँ
अब तिनीहरूको न अहिले डिभिडेन्ड क्यापेसिटी राम्रो भएको छ, न कम्पनीको बिजनेस बढेको छ, अब बढ्नको लागि झन् लकिङ खुल्ने बेला आउनु लाग्यो, अब बढ्नको लागि त्यस्तो आधार पनि देखिँदैन।
अनि अँ
अनि अब बढ्ने भने नयाँ आइपिओ आउने कम्पनी बढ्ने, त्यसमा नि कोही न कोही मान्छे फस्छन्। यसले गर्दा पनि सेयर मार्केटमा धेरै आइपिओको सप्लाई, प्रमोटर सेयरमा धेरै लगानी जानु, पुरानो प्रमोटरहरू चाहिँ लकिङ खुलेपछि बेचेर निस्किनु र त्यो पैसा चाहिँ फेरि स्टक मार्केटमा नफर्किनु। आइपिओ बेचेको मान्छेले पनि 1000को आइपिओ भरेर उसले चाहिँ 10,000मा बेच्छ भने त्यो 10,000मा उसले अर्को आइपिओ भर्ने, त्यो पैसा उसले सेकेन्डरी मार्केटमा धेरैले हाल्दैन क्या।
हाल्दैन। अँ
त्यो मध्ये 5-10% होला जसले सेकेन्डरी मार्केटमा पैसा हाल्छ, त्यो पैसा त उसले अर्को आइपिओ भर्ने हो, नभए मोबाइल किन्ने हो अथवा घुम्न जाने हो अथवा फिल्म हेर्न जाने हो होइन, खुसी हुने हो, त्यति हो। त्यसले गर्दा पनि त्यो एकजनाको पो 10,000 हुन्छ त, त्यो त आइपिओ त तपाईँलाई हजार लाख जानलाई पर्छ, त्यो थुप्रै पैसा त्यसरी एक्जिट भइरहेछ।
अँ
अनि त्यही भएर पनि भोल्युमहरू चाहिँ आउन सकेको छैन, नयाँ पैसा नआउने, भएको पैसा पनि बाहिर नै, त्यो पनि इम्प्याक्ट छ।
सकेको छ,
अनि अहिले भनेको यो जुन सरकारले टाइट गरेको छ त्यसले पनि कतिपय लगानीकर्ता लगानी गर्न डराएको स्थिति छ।
हतोत्साहित छन् लगानी गर्दा होइन त। अनि त्यसो भए अब अहिलेको अवस्थामा चाहिँ म चाहिँ इन्भेस्ट गर्छु वा ट्रेड गरेर मात्रै बाँच्छु भन्ने अवस्था चाहिँ छैन नेपालमा होइन त सेयर मार्केटमा?
होइन छ, मैले भने नि लिमिटेड मान्छेले गरेको छ यही साइडवेज मार्केटमा पनि
त्यो लिमिटेडमा तपाईँ पर्नुहुन्छ नि,
होइन। मैले त अब त्योभन्दा मेरो अरू बिजनेस छैन भनेपछि मैले त के टिकिरहेकै छु होइन।
टिक्नै पर्ने। अँ
तर पनि त्यो चाहिँ त्यसरी चाहिँ पूँजी बजारको विकास हुँदैन क्या।
हुँदैन।
थोरै पर्सेन्ट 5-10% 20% मान्छेले पैसा कमाउनु, धेरै जस्तो मान्छेले कमाउनु पऱ्यो होइन। अब इन्भेस्ट गर्छु भन्यो भने अहिले त अपर्च्युनिटी नभएको त होइन, केही केही कम्पनीमा इन्भेस्ट गरेर लङ टर्म गऱ्यो भने त केही न केही ग्रोथ त मैले भने नि आफै जेन्युन हुने ग्रोथ पनि त छ नि। जस्तै मैले 400 नेप्से हुँदा लगानी गरेँ भने त अहिले नेप्से यतिमा छ, मैले जति पैसा हालेँ त्यो त त्यो अनुसार त नेप्से 400को नेप्से त अब यति गुणा त कति गुणा बढ्यो, त्यति त मेरो गेन त बढ्छ नै बढ्छ नि होइन।
बढ्यो, बढ्छ,
त्यो त महँगी कारणले तपाईँले ब्याङ्कमै ब्याजमै राख्यो भने त ब्याङ्कको 5-6% ब्याजमै राख्यो भने त बढ्छ होइन।
बढ्छ,
त्यो त तपाईँले जग्गामै लगानी गर्ने, सुनमै लगानी, त्यो जेन्युन बढ्यो। तर जुन चाहिँ हामीले पुँजी बजारको लगानीले अरू लगानीकर्ता अरू सेक्टरको लगानीलाई जित्नुपर्छ होइन, हायर रिटर्न ल्याउनुपर्छ भने त्यो चाहिँ पोसिबल छैन। तर पनि अब केही केही कम्पनीहरू, राम्रो कम्पनीहरू अहिले पनि अन्डर भ्यालु कम्पनीहरू त छन् जसको चाहिँ डिभिडेन्ड यिल्ड राम्रै छ होइन, 10-12%भन्दा माथि डिभिडेन्ड दिन सक्ने कम्पनीहरू छन्।
त्यसको उदाहरण भन्न मिल्छ होला नि, नभनेर है।
होइन, कम्पनीको नाम त भन्न मिल्दैन, त्यो फेरि तपाईँले बायस भएर आफूले किनेर प्रचार गरे अथवा तपाईँले किन यो कम्पनी त्यस्तो भनेर कम्पनीको नामै त नभन्नु, उदाहरणको लागि भनेर।
त्यो आरोप त लाग्छ हो, नभन्नु।
तर राम्रो कम्पनी भनेर यो भनेपछि मैले त्यो किनेको छु अथवा मैले त्यसको मूल्य बढाउन खोजेको छु भन्ने बुझिन्छ, त्यो भएर नभन्नु त्यस्तो खाले चाहिँ।
ठिक छ, ठिक छ।
नभए अरू अरू त मैले एक दुईवटा कम्पनीको नाम अघि भने त्यो अरू नै परिवेशमा उदाहरण थियो, तर यो उदाहरण यहाँ चाहिँ भने प्रचार गरे भन्ने हुनसक्छ।
त्यो चाहिँ हो। ए, अनि त्यसो भए अहिले चाहिँ लगानीकर्ताले भनौँ न, जो चाहिँ सेयर मार्केटमै लाग्छु भन्ने जसको सोच छ, त्यसले चाहिँ अहिले अपनाउने स्ट्राटेजी चाहिँ के ठिक हुन्छ अहिलेको सिनारीमा चाहिँ?
पहिलो कुरो त एउटा तपाईँले एज अ ट्रेडर बनेर आउँछु, म सर्ट टर्ममा ट्रेड गर्छु भनेर तपाईँलाई बाहिरको मार्केटमा विदेशको ज्ञानले पुग्दैन, थ्योरिटिकल नलेजले पुग्दैन।
पुग्दैन।
नेपालको मार्केटमै तपाईँले मार्केटलाई विशेष तरिकाले अध्ययन गर्न सक्नुपर्छ। जो चाहिँ मैले अमेरिकामा गएर ट्रेड इन्भेस्ट गरिरहेको छु, अब नेपालमा ट्रेड गर्छु भनेर आयो भने नेपालको मार्केटमा त्यति नलेजले नपुग्न सक्छ। अनि इन्भेस्टमेन्ट गर्छु भन्नको लागि चाहिँ तपाईँले जुन टाइपको इन्भेस्ट, जस्तै अमेरिकाको भारतको पी त नेप्सेको अहिले 39-40को आसपास छ, तपाईँले इन्टरनेसनल मार्केट एभरेज पी भनेको 20-25को आसपास हुन्छ, 25मा ओभर भ्यालु भन्छन् मान्छेले होइन।
ए अँ,
नेपालको मार्केट त 50सम्म पनि पुगिदिन्छ। भनेपछि अब त्यो लेभलमा म अन्डर भ्यालु स्टक खोज्छु भने त्यो लेभलको अन्डर भ्यालु स्टक पनि नेपालमा पाइँदैन।
पाइँदैन। अँ
जस्तै जहिले भारत अमेरिकाको मार्केट यसमा 20-25को एभरेजमा पी रेसियो छ, नेपालको मार्केटको पी रेसियो 40को आसपास छ, भनेपछि त्यो लेभलको स्टक त नेपालमा पाइँदैन। अनि त्यसको लागि तपाईँले जुन बाहिरको मार्केट हेर्नुहुन्छ, बाहिरको किताबहरू पढ्नुहुन्छ, त्यति नलेजले पुग्दैन। तपाईँलाई नेपालको स्पेसिफिक नलेज चाहिन्छ। त्यो भएको कारणले गर्दा तपाईँले जहिले पनि सानोबाट सुरु गर्ने हो। तपाईँले 10 लाख लगानी गर्न सक्नुहुन्छ भने पनि 1 लाखबाट सुरु गर्ने हो।
अँ
जब कि तपाईँले 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष त्यसको अनि मार्केट बुझ्नुहुन्छ, अनि त्यसपछि लगानी बढाउने हो।
अँ
होइन भने म बाहिरको मार्केट एक्सपर्ट, मैले बाहिर राम्रै गरेको छु, त्यो भएर ठुलो लगानी गर्ने मान्छेहरू त्यसरी मैले त एकजना मान्छे त्यस्तो पनि सुनेको थिएँ, एकदम नजिक क्लोजताबाट थाहा पाएको मान्छे, विदेशबाट चाहिँ राम्रै पैसा कमाएर म नेपालमा केही लगानी गर्छु बस्छु भनेर आएको मान्छे, अनि उहाँले नेपालमा सबै साथीहरूलाई सोध्नु भएछ, रियल घटना हो।
अँ अँ
अनि सबैले भने कोहीले होटेल खोल भने, कोहीले यो गर, कोहीले होइन यो रेस्टुरेन्ट खोल भने, कोहीले यसमा लगानी गर उसमा लगानी गर भने, अब कोहीले सेयर बजार भने, उहाँले सबैको सल्लाह सुन्दा सबैभन्दा राम्रो सेयर बजारै लागेको छ, अलिक कम काम पनि मलाई फ्लेक्सिबल पनि हुन्छु।
अँ
उहाँले 2-3 वर्षमा बाहिर पनि अलिअलि ट्रेड गर्नुभएको, 2-3 वर्षमा नेपालमा ट्रेड गर्नुभयो, उहाँको क्यापिटल यति गुम्यो कि नेपालमा केही गर्छु भनेर 2-4 करोड लिएर आएको मान्छेले अब होइन नेपालमा केही गर्न सकेन, अब फेरि विदेश चाहिँ जानु पऱ्यो। उहाँ नजाने सोचले आउनुभयो मान्छे, 1-2 वर्ष नेपालमा ट्रेड गर्नुभयो यही बिचमा होइन, कोभिड पछिको अहिलेको बिचमा उहाँ फेरि विदेश जानुभयो भनेर एकदम रियल घटना, चिनेको मान्छे त्यस्तो छ।
अँ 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 अँ
अर्को पनि छ मलाई, एकजना मान्छे चाहिँ IT सेक्टरमा लगानी गर्न आउनुभएको थियो, उहाँ पनि लगभग कोभिडभन्दा पछि नै आउनुभयो, कोभिडको बेला नेपाल आफ्नै कारणले आउनुभयो। त्यसपछि अब चाहिँ नेपालमै केही गर्छु भनेर उहाँले एउटा कम्पनी खोल्नुभयो, पार्टनरसिपमा 2-3 जना मिलेर खोल्नुभयो, 2-3 वर्ष चलाउनु भयो, नेपालमा उहाँलाई के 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 झन्झट लाग्यो, फेरि जानुभयो।
अँ अनि फेरि फेरि जानु।
यस्तो मान्छेहरू मैले चिनेको छु, तपाईँहरूले चिन्नुभयो होला। भनेपछि नेपालीमा लगानीको माहौल बस्ने गर्ने वातावरण कति छ भनेर थाहा हुन्छ होइन।
अँ
हामी त अब पहिलेदेखि बसिरहेको, अब होइन कोही कोही आएर गएर बसेर राम्रो गरेर बस्ने पनि छन्। त्यो भन्नाले मैले त्यसरी दुईजना मान्छे इक्जाम दिएर सबै मान्छे आएर असफल भएर गएका छन् भन्ने त होइन, कोही कोही आएर बसेका पनि छन्, तर त्यो बस्ने इक्जाम्पल चाहिँ कम छन्।
होइन होइन।
अनि त्यो नेपालमा केही गर्छु भनेर असफल भएर जाने इक्जाम्पल, अनि त्यो भएर त्यो उहाँको त्यो एक्सपिरियन्सले गर्दा अरू बाहिरमा काम गरेर बसिरहेको मान्छे नेपाल आएर गर्छु भन्नको लागि पनि हिम्मत पनि गर्दैनन् क्या होइन।
अँ
जुन बाहिर जुन हिसाबले बसिरहेछन्, अब फेरि त्यही मान्छे चाहिँ नेपालमा फर्केर गर्छु भन्नको लागि त्यस्तो इक्जाम्पल त उहाँहरूले बाहिर बस्ने, कोही एकजना जापान जानुभयो, कोही अस्ट्रेलिया जानुभयो भने म नेपालमा गएर बसेर यस्तो ट्राई गरेँ, त्यो इक्जाम्पलले पनि दिँदैन।
अँ
र बाहिरबाट तपाईँले आएर हेर्नु, बाहिरबाट नेपालमा केही गर्छु भनेर आउने मान्छेहरू नेपालमा सफल भएर गरेको इक्जाम्पल कम छ। तर एक दुईवटा इक्जाम्पल छ, मिडियामा त्यही आउँछ, त्यही बाहिरबाट यो छोडेर आएर यसो गरेर एकदम हिट भयो भनेर त्यो थोरै आउँछ र मिडियाले त्यसैलाई सफल भएकोलाई इक्जाम्पल दिन्छ।
सबैलाई
असफल भएर फर्केको त्यो कुराहरू नेपालमा त्यत्तिकै बेरोजगार भएर सुतेर बस्नु परेको इक्जाम्पलहरू धेरै छ, त्यो आउँदैन, त्यस्तो कुराहरू धेरै छ।
अँ अब जस्तै एकदम कोही कोही मान्छेसँग चाहिँ हुन त अब पुँजी बजारमा थोरै लगानी गरेर पनि हामी चाहिँ केही गर्न सक्छौँ भनिन्छ नि। ल कोही एउटा मान्छेसँग, एउटा युवासँग वा एउटा किशोरसँग ल 15-20 हजार रुपियाँ मात्रै छ भने उसले सेयर बजारमा के गर्दाखेरि ठिक हुन्छ होला? तपाईँको सजेसन त्यस्तो मान्छेलाई चाहिँ के हुन्छ?
पहिलो कुरो त सुरुमा त आइपिओ भर्नु पऱ्यो होइन, नपरुन्जेल भइरहनु पऱ्यो।
अँ
अनि उसले मन्थली 1-2 हजार सेभिङ गर्न सक्छ भने, 1-2 हजार सेभिङ गर्न सक्ने छैन भने त त्यति मात्र पैसाले त आइपिओ मात्र भर्न सक्ने भयो।
अँ अँ
प्रत्येक महिना 1-2 हजार सेभिङ गर्न सक्ने छ भने उसले सुरुमा त एसआइपीबाटै सुरु गर्ने हो, किनभने उसले एसआइपीमा सुरु गर्ने अनि आइपिओ भर्ने, त्यो आइपिओ भरेको सेयर माथि बिन्दुमा जाँदा बेच्ने, त्यो पैसा आउँछ।
ओ यसै
अनि त्यसपछि बिस्तारै एक दुईवटा ट्रेडिङ गर्न सुरु गर्ने, सुरुमा 5-10 हजारको मात्र, किनभने 10, 20, 50 किता सेयर मात्र ट्रेडिङ गर्ने होइन। अब एभरेजमा नेपालमा सेयरको मूल्य 300-400 400-500 हुन्छ।
ओ अँ
अनि त्योबाट गर्ने। सुरुमा मलाई पहिला एसआइपी भरेको त राम्रै हुन्छ, आइपी भरेको त राम्रै हुन्छ भनेर सोचेर लङ टर्मको लागि गरिन्छ। त्यो ट्रेडिङ गरेको चाहिँ म सुरुमै ट्रेड गरेको पैसाले कमाउँछु भनेर सोच्ने होइन। म चाहिँ आफ्नो रिस्क रिवार्ड रेसियो म्यानेज गर्छु, मेरो ट्रेडिङ प्लानलाई फलो गर्छु र कति पर्सेन्ट एकुरेसी आउँछ भनेर चेक गर्ने होइन।
सिक्छु भने अँ अँ
र उसले चाहिँ जति आफ्नो प्लान चाहिँ फलो गर्न सक्नु पऱ्यो, अनुशासित चाहिँ हुनु पऱ्यो। अनुशासन त भएको त नेपालमा कुनै पनि सेक्टरमा पैसा कमाउन सक्ने स्थिति हुँदैन। र उसले चाहिँ 10-20 चोटि ट्रेड गरिसकेपछि अनुभव प्राप्त हुन्छ नि त, म यतिमा सक्सेस भएँ यतिमा, अनि त्यसपछि उसले बिस्तारै भोल्युमहरू बढाउन सक्छ होइन।
अँ
अब किनभने पहिलो 5 ट्रेडमा उसलाई दुईचोटि नाफा भयो भने अर्को 5 ट्रेडमा उसलाई तिनचोटि नाफा हुने सम्भावना छ नि त।
ओ
किनभने पहिलो 5 ट्रेडभन्दा दोस्रो 5 ट्रेडमा त सजिलै हुन्छ। हामीले मोटरसाइकल कुदा जस्तै हो, पहिलोचोटि मोटरसाइकल कुदाउँदा लड्ने सम्भावना भए जस्तो दोस्रोचोटि कुदाउँदा कम सम्भावना हुन्छ नि त, किनभने पहिलोको अनुभव छ होइन।
ओ
अब धेरै वर्ष कुदाउँछ म लडी कुदाउँछु भने कन्फिडेन्स भएर न कुदाउँछन्। त्यस्तै हो ट्रेडमा पनि तपाईँलाई सुरुचोटि पहिलो सुरुतिर धेरै रिस्क हुन्छ भने पछि गर्दै जाँदा तपाईँको रिस्क कम हुँदै जान्छ। र त्यो भएर सुरुमा सानो नै सुरु गर्ने हो र त्यसपछि पछि तपाईँको अब जब आफ्नो एकुरेसी बढ्न लाग्छ कन्सिस्टेन्ट रूपमा आफ्नो चाहिँ इन्भेस्टमेन्ट अथवा ट्रेडिङ भोल्युम पनि बढाउन सक्यो। र तपाईँले पहिलो चाहिँ वर्षमा एकचोटि दुईचोटि तिनचोटि ट्रेड लिन सक्नुहुन्थ्यो त्यो पैसा भने त्यसपछि तपाईँले वर्षमा चारचोटि पाँचचोटि ट्रेड लिन सक्ने। जस्तै तपाईँको एउटा पैसाले एभरेजमा तपाईँले 10% कमाउन सक्नुहुन्छ भने तपाईँले 1 लाखले एक वर्षमा 10,000 कमाउन सक्नुभयो। तर त्यो चाहिँ तपाईँले तिनचोटि गर्न सक्नुभयो भने त 30,000 भयो नि त। हो त्यसरी तपाईँले पछि प्रोफिट मार्जिन पनि बढाउन सक्ने सम्भावना रहन्छ र ट्रेडिङ भोल्युम पनि त्यही पैसाले तपाईँले वर्षमा चारचोटि तिनचोटि पाँचचोटि गर्न सक्नुहुन्छ भने धेरै कमाउन सक्ने अपर्च्युनिटी रहन्छ।
ओ
र त्यसको लागि चाहिँ तपाईँले पहिला ट्रेड प्लान त सिक्नै पऱ्यो, ट्रेडिङ स्ट्राटेजी सिक्नै पऱ्यो र त्यसमा अनुशासित भएर तपाईँको कुन कुन स्ट्राटेजीले वर्क गर्छ त्यसलाई चाहिँ जर्नल बनाएर त्यसलाई सबै हिसाब किताब राखेर अनि त्यसलाई कन्टिन्यू रिपिट गर्दै जाने हो भने लिमिटेड मान्छेले सक्सेस गर्छन् भने त्यो लिमिटेड पर्सेन्ट मान्छेमा पर्न सकिन्छ।
सकिन्छ है। तपाईँ सेयर बजारमा छिर्दाखेरि कति 400को रेन्जमा थियो भन्नुभएको थियो होइन लगभग?
450 420 त्यस्तै थियो लगभग।
कति सालको कुरा हो यो?
यो चाहिँ 2010को कुरा हो होइन, अहिले 26 भनेपछि 16 वर्ष अगाडि, 16 वर्ष।
ए 16 वर्ष भयो।
त्यो बेला त म सेयर बजारको जानेर छिराएँ, म पनि अरूले गर्दै छिराएँ। तपाईँहरू जो मान्छे जब चाहिँ त्यो बेला चाहिँ मेरो सिन्धुलीमा यो साइबर थियो, अनि म कम्प्युटर पार्ट्सहरू सामानहरू किन्न महिनामा एक दुईचोटि आउँथेँ।
कल अँ ए
अनि त्यो बेला चाहिँ अलिअलि पैसा थियो, लगभग 20-25 हजार पैसा थियो। अनि मसँग जो साथीहरू हुन्थ्यो त्यो उहाँले चाहिँ सेयर बजार लगानी गरेको छु, अब पैसा मलाई हाल भन्नुभयो, म पनि गएर एक दिन गएर हालिदिएँ। हाल्ने बित्तिकै आज सेयर किनेँ, भोलिपल्ट सिन्धुली गइहालेँ, घट्यो।
अँ
त्यो किनभने थोरै पैसा किनेको थियो, मेरो बिजनेस उतापट्टि राम्रै चलिरहेको थियो, त्यसले गर्दा मतलब भएन।
चल
अनि फेरि अर्कोचोटि आउँदा पनि 20-50 हजार हालेँ होइन। अनि त्यसपछि अलिअलि पढ्न थालेँ, अलिअलि लगानी गर्नुपर्छ, एभरेजिङ गर्नुपर्छ, राम्रो स्टक डिभिडेन्ड दिने। अनि बिस्तारै फन्डामेन्टल हेर्न थालेँ, technical balance sheet, profit loss, cash flow हेर्न थालेँ। अनि 3-4 वर्ष त त्यत्तिकै लगानी गरेँ। अनि त्यसपछि त्यो मार्केट 300सम्म आयो, 300भन्दा तल पनि आयो।
अँ
तर त्यो बेलासम्म मैले लगभग पछि मार्केट 300बाट गएको मार्केट लगभग मलाई लाग्छ 1800 पुग्यो है, 1800 पुग्यो, 6 गुणा मार्केट बढ्यो।
अँ अँ
6 गुणा मार्केट बढ्दा मेरो लगभग 3-4 लाख लगानी थियो होला, त्यो पनि 5-6 गुणा त त्यो पनि बढ्यो होइन।
ए अँ
त्यो म जानेर भन्दा पनि सुरुमा त नजान्ने त्यसरी नै गरेँ हो। अनि बढ्यो अब हुँदो रहेछ भने चाहिँ अनि मैले त्यसपछि अब चाहिँ ल टेक्निकल सिक्नु पऱ्यो अब चाहिँ होइन।
ए
2010मा लगानी गरेँ, 2016सम्ममा त्यो भइसकेको थियो, लगभग 12देखि 16सम्म 4 वर्ष पुग्थ्यो।
अँ अँ
अनि त्यसमा मजाले बढ्यो। अनि त्यो 16सम्म भइसकेपछि अब चाहिँ टेक्निकल सेक्निकल सिक्नु पऱ्यो भन्ने कुरा भयो। अनि हुँदा 16 पछि 2-3 वर्ष बेरिस आयो, तर त्यसमा टेक्निकल सिक्ने सिकेर अलिअलि पैसा बचाइयो।
अँ
अनि त्यही पैसाले फेरि पछि 18-19बाट चाहिँ त्यसपछि म काठमाडौँमै आएर 19तिर काठमाडौँमै आएर त्यो सिन्धुली छोडेर काठमाडौँमै आएर बस्न लागेँ।
अँ
अनि काठमाडौँ आएर बसेपछि मैले अलिअलि ट्रेनिङहरू यहाँ भारतको मान्छेहरूसँग पनि इन्टरनेसनल मान्छे पनि ट्रेनिङ लिएको, अब युट्युब सुट्युब आइसक्यो त्यो बेला सिकिसक्यो, अलिकति अलिकति कन्फिडेन्स आइसक्यो, अब एक्सपिरियन्स पनि भयो नि त, किनभने 19सम्म त 16देखि एक्सपिरियन्स भयो।
अँ ओ
अनि त्यसपछि आफूले पनि गर्न लागि अब अरूलाई पनि यता क्लास लिने सिकाउने भएपछि अनि त्यही फन्डबाट त्यही भोल्युमबाट ट्रेड गरेर अहिलेसम्म बसिरहेको। अब म चाहिँ लकले पनि साथ दिएको भन्छु, किनभने मैले चाहिँ त्यो 400 हुँदा इन्डेक्स नगरेर पछि 2016मा 1600 हुँदा कि 1800 हुँदा चाहिँ पसेको भए त मेरो 3-4 वर्षमा त सबै क्यापिटल वाइप आउट हुन्थ्यो।
हो त
त्यसपछि मैले अब मान्छेको कतिपय त्यस्तै कोही मान्छे त्यस्तै 3200मा फसेका छन्, कोही बेला त्यही बेलाको 1600को 2016को बुलमा फसेको मान्छेहरू छन्।
हो त
अब कोही बेला लकिली अस्ति 1800तिर मार्केट आएको थियो नि, 2000तिर लकिली त्यही बेला छिरेको भए त अहिले पनि अलिअलि प्रफिट भइछ।
अँ हो त नि।
तपाईँ कुन टाइममा पर्नुहुन्छ तपाईँको भाग्यको कुरा पनि हो, किनभने सुरुमै त जानेर कोही पनि आएको हुँदैन, जुनसुकै सेक्टरमा आउँछ होइन।
अँ
तपाईँले सुरुमै कपडा पसलै खोल्नु भने तपाईँलाई सबै नलेज भयो त होइन, सुरुमा अलिअलि त जाने गर्दै सिक्ने हो र लक पनि तपाईँलाई साथ दिनु। मैले चाहिँ मलाई भाग्यले साथ दियो, भगवान्को कृपाले त्यो ठिक टाइममै पऱ्यो। 400 हुँदा पनि 350 जाँदा पनि मलाई थोरै लगाइदियो, बेच्नु परेन।
ए बेच्नु भएन, त्यसरी घाटामा बेच्नु भएन?
त्यसमा होइन, त्यो बेला त त्यो 350 जाने बेला 400को मार्केट, 450तिरको मार्केट 300भन्दा तल जाने बेलामा त मैले 1-1.5 लाख मात्र पैसा हालेको थिएँ होला। अब 1-1.5 लाखमा घाटै भयो भने कति हुन्छ र फेरि मेरो त बिजनेस त्यो साइबरको राम्रै चलिरहेको थियो।
ए अँ
अनि त्यो साइबरमा हुने एक महिनामै त्यति पैसा कमाउँथेँ भने त्यो एक महिना 1-1.5 लाख लगायो त मलाई के मतलब भन्ने कुरो पनि भएन।
अँ
अनि त्यसरी थप्दै गयो।
अँ
त्यसपछि मार्केट अलिअलि बढ्न लाग्यो, त्यो सही टाइममा पऱ्यो। यसपालि पनि त पर्नु भने कोही मान्छे 1800, मैले चिनेकै मान्छेहरू हुन्छ, उहाँले चाहिँ जागिर छोड्नुभयो 1800 2000 मार्केट हुँदाखेरि होइन।
अँ ए अँ
अनि अब 2000 मार्केटमा जागिर छोड्नुमा एकमुष्ट पैसा आयो, 20-50 लाख अथवा 1 करोड पैसा आयो, त्यो पैसा उहाँले हाल्नुभयो, अहिले उहाँ खुसी हुनुहुन्छ, किनभने उहाँको त्यो टाइमिङ सही पऱ्यो होइन।
अँ
उहाँले अब त्यसपछि उहाँले अलिकति जान्नु पनि भयो, आफ्नो अनुभव पनि भयो।
हो
किनभने त्यस्तै भाग्यवश कोही मान्छे चाहिँ अस्ति 1800को मार्केटमा अथवा 2000को मार्केटमा 2200को मार्केटमा परे भए त अहिले पनि लगभग 25-2600 मार्केट छ। अब त्यस्तै अब भाग्यवश अस्ति 3000मा परेको 3200मा परेको भए त्यो हुन्छ। एउटा त सुरुमा तपाईँको टाइममा पनि कस्तो टाइममा पऱ्यो भने छ, अहिले सुरु गर्नको लागि एकदम नराम्रो टाइम पनि होइन, तर एकदम राम्रो पनि छ भन्ने होइन, तर अहिले ठिकठाक टाइम छ। किनभने मार्केटमा तपाईँको 3200भन्दा माथि भएको भए त सुरु गर्नको लागि राम्रो टाइम होइन, रिस्क ज्यादा छ कि भन्ने हुन्थ्यो।
अँ
अहिले रिस्क त्यस्तो पनि छैन, तर तपाईँले रिटर्न पनि एकदमै धेरै एक्सपेक्ट गर्न सक्नुहुन्न।
छैन।
जेन्युन मान्छेले बुझेर सिकेर होइन, आफूले तालिम सालिम लिएर क्लास लिएर लगानी गर्ने हो भने आफ्नो क्यापिटलको वर्षमा 15-20% चाहिँ कमाउन सकिन्छ, 10-15% चाहिँ कमाउन सकिन्छ। त्यो भनेको राम्रै रिटर्न हो। तपाईँले नेपालमा तपाईँसँग मान्नु 10 लाख छ अथवा 20 लाख छ र त्यो पैसा चाहिँ तपाईँले पसलमा अन्त कहीँ लगानी गर्नुहुन्छ भने त्यो 10-15% रिटर्न कमाउनु धेरै ठाउँमा गाह्रै छ नेपालमा। र तपाईँले आफूले अलिकति सिकेर अलिकति बुझेर राम्रोसँग लगानी गर्नुहुन्छ भने 10-15% एनुअल रिटर्न लिन सकिन्छ, 15-20% लिन सकिन्छ।
अँ
त्यो पनि राम्रै हो। तर त्यसको लागि चाहिँ तपाईँले आफूमा हुने अनुशासन, धैर्यता होइन, सिक्न सक्ने चाहना, सिक्न सक्ने क्षमता, कतिपय मान्छेलाई त सिक्छु भन्दा पनि सिक्न सक्ने क्षमता पनि नहुन सक्छ।
अँ
अब त्यो कुराहरू चाहिँ तपाईँमा हुनु पऱ्यो भने अहिले पनि गर्नै नसक्ने स्थितिमा चाहिँ छैन, किनभने मार्केट घटेको त 1-1.5 वर्ष नै हो नि, 3200बाट 1800मा आएको त 1-1.5 वर्षको टाइम फ्रेमै हो नि।
अँ अँ
त्यसपछिको टाइम फ्रेममा त कि त साइड 1800 र 2200 दुई वर्ष बस्यो, अहिले लगभग 2500 र 3000 बस्न थाल्यो भने 2 वर्ष हुन लागिसक्यो। त्यो बिचमा पनि ट्रेड गऱ्यो भने अपर्च्युनिटी त हुन्छ। तपाईँले चाहिँ माइन्डसेट के हुनु पऱ्यो भने नेपालको म बुल जान्छ र कमाउँछ भन्ने माइन्डसेटले जानु भने तपाईँले सेयर बजारमा कमाउनुहुन्न।
कमाउनु।
सेयर बजार भनेको 70% of the time sideways हुने मार्केट हो। 70% अफ the time share बजार बढ्दैन, बढ्ने भनेको 20% अफ the time हो, घट्ने भनेको 10% अफ the time हो।
हो है। ए
तपाईँ त्यो 70% अफ the time job market बढ्दैन त्यो बेला पनि कमाउन सक्ने रणनीति चाहिँ लिनु पऱ्यो। जस्तै हामीले वर्ल्ड कप आइरहेको छ, मान्छेले धेरैले बाजी राख्छन्, जुन टिम राम्रो छ त्यसबाट त्यो टिमले जित्ने सम्भावना धेरै हुन्छ नि त होइन।
हुन्छ। हो हो
त्यो टिमबाट बाजी राख्यो भने तपाईँको रिटर्न थोरै आए पनि प्रोभाबिलिटी जित्ने चान्स धेरै छ। हो, सेयर बजारमा त्यस्तो तपाईँको म्याक्सिमम् प्रोभाबिलिटी भनेको के हुन्छ, तपाईँले विगतको हिस्ट्री रिसर्च हेर्दा 70% of time market sideways हुन्छ।
अँ
नेपालको मार्केट झन् धेरै साइडवेजै भएको छ। अनि त्यो मार्केटमा पनि तपाईँले कस्तो टाइपको स्ट्राटेजीहरू लिएर कहिलेकाहीँ जस्तै मेरो जहिले पनि स्ट्राटेजी हुन्छ, मैले 2200बाट मार्केट 1800बाट 2200 पुग्यो, 2200 कट्ने बेला मैले बेचेर बसेको थिएँ धेरै आफ्नो सेयर, तर त्यसपछि फेरि करेक्सन आएपछि मैले किनेँ।
ए अँ
अब म चाहिँ जहिले 2200 कटेर बढेर मात्र कमाउँछु, अहिले पनि 3000 कटेपछि मात्र कमाउँछु भनेर बस्ने भने 3000 कटेर त एकचोटि जान्छ, 2200 कटेर त एकचोटि गयो, 3-4 चोटि त मार्केट 2200बाट फर्क्यो, 3000बाट फर्क्यो नि त।
अँ हो
त्यो बेला पनि कमाउन सक्ने स्टाइलले त्यो बेला प्रफिट बुक गर्न सक्नु पऱ्यो। र तपाईँको जतापट्टि धेरै प्रोभाबिलिटी छ त्यो बुझेर त्यो रिसर्च गरेर त्यसमा चाहिँ तपाईँले ट्रेड गरेर कमाउन सक्नुभयो भने अनि सफल हुन सकिन्छ। र गर्नै नसकिने भन्ने होइन, तर त्यसको लागि एकदम अध्ययन चाहिँ चाहिन्छ, सिक्न सक्ने क्षमता, अध्ययन गर्न सक्ने क्षमता, धैर्यता चाहिँ चाहिन्छ। र कतिपय मान्छेले यही मार्केटमा पनि कमाएर बस्ने मान्छे छन्, तर जेन्युन आम लगानीकर्ता जो मान्छे चाहिँ बुल हुने आशमा आउँछन्, धेरै जस्तो लगानीकर्ता त मार्केटमा त्यस्तै छन् नि त होइन।
हो
बुल हुन्छ मार्केट 3000 4000 5000 जान्छ अनि कमाउँछु, यही साइडमा ट्रेड गरेर कमाउँछु भन्ने आउने मान्छे कम छन्। र त्यो भएको कारणले गर्दा मार्केट बुल जान एज अ सेयर बजारको विस्तृत विकास हुने हो भने यही साइडवेज मार्केटमा कमाउने मान्छे भनेको प्रोफेसनल थोरै पर्सेन्ट भए र मार्केटमा धेरै मान्छेले कमाउने भने चाहिँ बुल जान जरुरी छ।
अँ।
त्यो कुराहरू मुख्य रहन्छ।
अनि तपाईँले चाहिँ अहिले ट्रेडिङ गर्दा फन्डामेन्टल एनालाइसिस गर्नुहुन्छ कि मेन टेक्निकल हो? तपाईँको कुन चाहिँ पार्ट हो बेसिस?
होइन, मैले त अब सबै नै हेर्ने गर्छु, जान्ने अब सबै नै हेरिन्छ हेर्न चाहिँ होइन, तर पनि मैले फन्डामेन्टलै राम्रो स्टक छ, डिभिडेन्ड दिने स्टकै छ भने बढेको बेला प्रफिट बुक चाहिँ गर्छु।
हो
र मैले ट्रेडै गर्नको लागि स्टक किनेको छु, टेक्निकलै हेरेर किनेको छु भने पनि एकदम नराम्रो स्टक जुन चाहिँ घाटामा छ त्यस्तो चाहिँ किन्दिनँ।
ए गर्नुहुन्छ है? किन्नु
मैले टेक्निकल हेरेर ट्रेड गरेँ पनि कम्तीमा पनि त्यो स्टक राम्रै होस् होइन, नाफामै भएको स्टक होस्, डिभिडेन्ड दिने क्यापेसिटी होस्। मैले डिभिडेन्ड खानु छैन त्यो स्टक मैले डिभिडेन्ड खान्न, मैले ट्रेडकै लागि किने हो, तर पनि 2-4% भयो भने डिभिडेन्ड दिने क्यापेसिटी त्यस्तो स्टकमा ट्रेड गर्छु।
छैन।
र जो इन्भेस्टमेन्ट राखेको स्टक छ, जस्तै कुनै स्टक चाहिँ मैले डिभिडेन्ड खाने भनेर किने हुन्छ नि त, इन्भेस्टमेन्ट गर्न भनेर, त्यो स्टक पनि टेक्निकल हेरेर अलिकति सपोर्टको लेभलमा आएको बेला, मार्केट घटेको बेला लो लेभलमै किन्छु। अब राम्रो स्टक छ यो कम्पाउन्डिङ भइहाल्छ भनेर जहिले पनि माथि किन्दिनँ। त्यो हिसाबले चाहिँ मैले मिक्स एप्रोच दुइटै गर्छु। र खासमा मैले मसँग सिक्न आउने विद्यार्थीहरू हुनुहुन्छ जो ट्रेनिङ लिन, उहाँहरूलाई पनि एउटा मात्र कहिले पनि सिकाउँदिनँ। टेक्निकल मात्र कोही कोही भन्छन् टेक्निकल मात्र क्लास लिएर जाने, कोही फन्डामेन्टल, मैले एउटा मात्र कहिले सिकाउँदिनँ। मैले जो पनि मसँग सिक्न आउनुहुन्छ मैले टेक्निकल पनि होइन फन्डामेन्टल पनि दुइटै टाइपको सिकाउँछु।
दुइटै।
एउटा मात्र सिक्ने, म टेक्निकल मात्र सिक्न आउने, मलाई फन्डामेन्टल आउने, त्यस्तो टाइपको मैले क्लास कहिले गराएकै छैन। अब कोही कोही मान्छे हुन्छन् जो चाहिँ टेक्निकल एनालाइसिस मात्र सिकेर जान्छन् अनि नराम्रो स्टक किनेर फस्या आउन सक्छन्। फन्डामेन्टलमै म तपाईँले जान्ने हुन्छ, तपाईँले होइन तपाईँले बिजनेसमै मास्टर पिएचडी गर्नुभयो भने तपाईँलाई fundamental cash flow balance sheet हेर्दा आउँछ, तर तपाईँले सही टाइममा किन्नु भएन भने त्यो पनि हुँदैन। त्यो भएर दुइटै नलेज चाहिँ केही न केही चाहिन्छ यदि तपाईँ मार्केटमा फुल टाइम गर्ने हो, प्रोफेसनल मार्केटकै बन्ने हो भने। होइन भने एउटा टाइपको नलेज चाहिँ सजिलो छ क्या, किनभने मान्छे फाइनेन्सियल ब्याकग्राउन्डबाट आएको मान्छे हुन्छ, ब्याङ्करहरू हुन्छ, उनीहरूलाई फन्डामेन्टल त आउँछ नै होइन।
आउँछ, अँ।
अनि उनीहरू त्यही कन्फिडेन्स मलाई त आउँछ भन्ने कन्फिडेन्समा गएर त्यस्तो ब्याङ्क स्याङ्कमा जाइरहने मान्छे, सिइओ सिएफओ भएको, त्यो एकाउन्ट म्यानेजमेन्टै पढेको मान्छेले घाटा खाएको धेरै छन्।
अँ।
अर्को टाइपको हुन्छन् त्योभन्दा अरू सेक्टरबाट सेयर बजार आउँछन् जसले चाहिँ फन्डामेन्टलै सिक्दैनन्, किनभने त्यो बाहिर सेक्टर आएको मान्छेले फन्डामेन्टल सिक्न गाह्रै छ होइन। तपाईँ वकिल हो अथवा तपाईँ इन्जिनियर हो भने उसलाई फन्डामेन्टल सिक्न गाह्रै छ, उसलाई टेक्निकल सिक्न छ अनि त्यो टेक्निकल मात्रै आउँछ अनि जस्तो पनि स्टक किन्छ, नराम्रो पनि स्टक किन्छ अनि ठुलो घाटा खान्छ।
अँ।
त्यो भएर दुइटै नलेज चाहिँ मिनिमम हुन जरुरी छ होइन। तपाईँ विस्तृतमा एकदम हाई लेभलमा जान सकिन्छ होइन, तर बेसिक मिनिमम नलेज चाहिँ तपाईँले कम्ती अनि ब्यालेन्स सिट रिड गर्न सक्ने, क्यास फ्लो रिड गर्न सक्ने होइन, रेसियोहरू भनेको के हो, त्यसले कसरी प्रभाव पार्छ त्यो बुझ्न सक्ने, र टेक्निकल एनालाइसिसको पनि बेसिक इन्डिकेटरहरू, बेसिक प्याटर्नहरू बुझ्न सक्ने त्यति नलेज चाहिँ हुनुपर्छ नेपालको मार्केटमा प्रोफेसनल हुने हो भने।
हुनुपर्छ। अनि तपाईँले अब टेक्निकल एनालाइसिस गर्नुभयो भने, मानौँ न अब ट्रेडिङको लागि चाहिँ कुनै स्टक किन्दै हुनुहुन्छ भने तपाईँले प्राइस एक्सनलाई आधार मान्नुहुन्छ कि इन्डिकेटरलाई आधार मान्नुहुन्छ?
मुख्यतः प्राइस एक्सन हो। इन्डिकेटरले तपाईँलाई के इन्डिकेट गर्छ भने यो बढ्नेवाला छ कि घट्नेवाला छ होइन।
ए हो।
जस्तै तपाईँले एमएसिडी, बोलिङ्गर ब्यान्ड, आरएसआई होइन लगाएर हेर्नु भने तपाईँले के थाहा पाउनुहुन्छ, यसको चाहिँ अहिले सेन्टिमेन्ट बढ्ने जस्तो छ कि घट्ने जस्तो छ त्यो थाहा पाउनुहुन्छ। तर तपाईँले एज अ किन्न इन्ट्री गर्नको लागि त प्राइस एक्सनै हेर्नु पऱ्यो होइन। एक्जिट गर्न पनि प्राइस एक्सन, त्यही तपाईँलाई इन्डिकेटर त ल्याएकै गर्छ, अलि ढिलै सिग्नल छ।
हो।
इन्ट्री र एक्जिट गर्नको लागि तपाईँले प्राइस एक्सनै हेर्नु पऱ्यो। तर इन्डिकेटर पनि महत्त्व छ, किनभने त्यसले तपाईँलाई चाहिँ अब मार्केट अहिले कहाँ जाँदैछ, अब मैले किन्न खोजेको सेयर माथि जाँदैछ कि छैन, तल जाँदैछ कि के छ, राम्रो सेन्टिमेन्ट देखाउँछ कि देखाउँदैन, मार्केटको ट्रेन्ड सेन्टिमेन्ट हेर्नको लागि त्यो इन्डिकेटरले इन्डिकेसन दिन्छ तपाईँलाई यो बढ्नेवाला छ कि घट्नेवाला छ। तर तपाईँ एक्ज्याक्ट इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट एक्ज्याक्ट तपाईँले ट्रेड गर्न, पैसा हाल्न र निकाल्नको लागि त प्राइस एक्सन जान्नै पर्छ।
त्यो इन्ट्री पोइन्ट चाहिँ कसरी पत्ता लगाउने ल?
इन्ट्री पोइन्ट चाहिँ तपाईँले पहिला त स्टक सिलेक्सन गर्नु पऱ्यो, यो स्टक राम्रो छ भनेर होइन।
अँ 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 ल, स्टक मैले सिलेक्ट गरेँ, फन्डामेन्टल्ली हेरेँ, राम्रो छ, अब त्यसमा इन्ट्री गर्ने टाइम चाहिँ?
तपाईँले त्यसको लागि त फन्डामेन्टल हेर्नुहुन्छ, राम्रो राम्रै छ। अब त्यसपछि तपाईँले इन्डिकेटर लगाउनु, यो स्टक बढ्नेवाला छ कि छैन होइन।
अँ अँ
अब इन्डिकेटरहरूले ट्रेन्डहरू, त्यो मोमेन्टमहरू राम्रो देखाउँछ, त्यो पनि राम्रो भएपछि अब तपाईँले त्यसको सपोर्ट रेजिस्टेन्स लेभल निकाल्नु, अनि त्यो इन्ट्री पोइन्टको लागि क्यान्डल स्टिक हेर्नु अथवा तपाईँको आरएसआईको डाइभर्जेन्सहरू हेर्नु, इक्जिट गर्नु छ भने बेरिस डाइभर्जेन्सहरू खोज्नु, इन्ट्री गर्नु छ भने बुलिस डाइभर्जेन्स खोज्नु, अथवा तपाईँको कुनै पनि डिमान्ड लेभलमा आएर बुलिस क्यान्डल स्टिक होइन, ह्यामर जस्तै मर्निङ स्टार कुनै पनि एउटा होइन बुलिस इन्गल्फिङ कुनै पनि एउटा जस्तो प्याटर्न खोज्नु, अनि त्यसमा चाहिँ इन्ट्री एक्जिट गर्न सकिन्छ।
अँ अँ ए अनि जस्तै त्यो चार्ट प्याटर्नहरू पनि हुन्छ नि, त्यो जस्तै कप एन्ड ह्यान्डल भन्ने, अनि त्यो हेड एन्ड सोल्डर भन्छन्,
चार्ट प्याटर्नहरू चाहिँ तपाईँको समग्र, त्यो चाहिँ समग्र लङ टर्मको लागि हुन्छ। जस्तो तपाईँको चार्ट प्याटर्नहरू चाहिँ
कुन चाहिँ प्याटर्न तपाईँलाई एकदम भरपर्दो लाग्छ?
एक्ज्याक्ट
कुन चाहिँ प्याटर्नको आधारमा ट्रेड गऱ्यो भने अलिक भरपर्दो लाग्छ तपाईँको अनुभवमा?
पहिलो त मुख्य कुरा तपाईँले मार्केट कुन छ भन्ने हो होइन।
ए अँ
जस्तै तपाईँले मार्केट चाहिँ बेरिस मार्केट चलिरहेछ भने अब बेरिस मार्केटबाट तपाईँलाई इन्ट्री गर्नु छ भने चार्ट प्याटर्नकै कुरा गर्नुहुन्छ भने बेरिस मार्केटबाट इन्ट्री गर्नको लागि तपाईँलाई पहिलो त एउटा फलिङ वेज भन्ने प्याटर्न हुन्छ अथवा डबल बटम होइन अथवा इन्भर्टेड हेर्न सोल्डर, यस्तो प्याटर्नमा बेरिस मार्केट चलिरहेछ र तपाईँ इन्ट्री गर्न चाहनुहुन्छ भने यो प्याटर्नहरू ज्यादा भरोसेमन्द हुन्छ।
अँ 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 अँ
र तपाईँको बुलिस मार्केट चलिरहेछ, तपाईँ एक्जिट गर्न खोज्नुहुन्छ भने राइजिङ वेज होइन, in head and shoulder, double top, triple top यस्तो प्याटर्न भरोसेमन्द हुन्छ। तर तपाईँको मार्केट चाहिँ ट्रेन्ड कन्टिन्यू चलिरहेछ, साइडवेज मार्केटहरू चलिरहेछ अथवा एउटा ट्रेन्ड चलिरहेछ भने त्यो ट्रेन्डको बिचमा छ भने चाहिँ तपाईँलाई ट्रायङ्गल प्याटर्नहरू, कप एन्ड ह्यान्डलहरू, यो चाहिँ ट्रेन्ड कन्टिन्युएसन हुने प्याटर्नमा महत्त्वपूर्ण हुन्छ। तपाईँलाई यो एकदम टेक्निकल कुराहरू, यसको चाहिँ ग्राफहरू, इक्जाम्पलहरू नै प्रस्तुत गर्नुपर्ने हुन्छ, बोलीको मात्र पर्याप्त नहुनसक्छ।
अँ ल अँ
तर तपाईँको मार्केट कुन ट्रेन्डमा छ भनेर तपाईँले त्यो अनुसार यदि बुलिस मार्केट छ भने अब तपाईँले बुलिस मार्केट छ र बुलिस कन्टिन्यू भने तपाईँलाई फाइनेन्सियल इन्डिकेसनहरूले आधार देखाइरहेछ भने त्यो बेला तपाईँले कन्टिन्युएसन प्याटर्न खोज्ने हो। कन्टिन्युएसन प्याटर्न भनेको म्याक्सिमम् ट्रायङ्गलहरू हो, कप एन्ड ह्यान्डलहरू हो, फ्ल्याग प्याटर्नहरू हो, यो प्याटर्न खोज्नुपर्ने हुन्छ। अहिले अब नेपालको मार्केटमा चाहिँ नर्मल्ली अहिले त हामीले जस्तै मार्केट 1800बाट एउटा हिसाबले पोजिटिभ मोमेन्टम सुरु भइसकेको छ होइन, किनभने त्यो लेभलमा त मार्केट पुगेको छैन भनेपछि 2200 क्रस भयो, अहिले 2500 3000 बसिरहेको छ। यो त कन्टिन्युएसन हुने प्याटर्न हो। अब यस्तो बेलामा तपाईँले धेरै जस्तो स्टकहरूमा चाहिँ ट्रायङ्गल प्याटर्न, रेक्ट्याङ्गल प्याटर्न होइन, कप एन्ड ह्यान्डलहरू जस्तो प्याटर्नहरू, यस्तो टाइपको प्याटर्नहरू खोज्ने अहिले पर्याप्त हो। तर जब मार्केट फेरि 3200भन्दा माथि गइसक्छ, अब तपाईँले एक्जिटको लागि अपर्च्युनिटी हेर्नु पऱ्यो होइन।
ओ
त्यो बेला चाहिँ तपाईँले अब त्यस्तै राइजिङ वेजहरू होइन, हेड एन्ड सोल्डरहरू, डबल टप ट्रिपल टपहरू त्यस्तो प्याटर्नहरू खोज्नुहुन्छ। मार्केट कुन सिचुएसनमा छ त्यो अनुसार तपाईँले त्यो टाइपको प्याटर्नहरू खोज्नुपर्ने हुन्छ। अब त्योभन्दा त्यो प्याटर्नहरू खोज्न नसक्ने मान्छेहरूले चाहिँ इन्डिकेटर हेरेर पनि अलिअलि गर्न सकिन्छ होइन भने तपाईँले सपोर्ट रेजिस्टेन्स, क्यान्डलस्टिक प्याटर्नहरू होइन, अब भोल्युमको प्याटर्नहरू कस्तो छ त्यो हेरेर पनि धेरैले ट्रेड गरेको र सक्सेसफुल भएको इक्जाम्पलहरू छ।
अनि नेपालको सेयर मार्केटमा क्यान्डल स्टिक चाहिँ कतिको भर पर्दो लाग्छ एनालाइसिसको लागि?
क्यान्डलस्टिक भनेको कहिले पनि भर पर्दैन। तपाईँलाई पहिला मार्केट भनेको के हो भने क्यान्डलस्टिकले मार्केट चलाउने होइन।
कहिले पनि होइन। अँ
तपाईँले जब मार्केट हेर्नुहुन्छ भने मार्केट मुख्य कुरो भनेको मार्केटको ट्रेन्ड हो। तपाईँले मार्केट के हुन्छ भन्ने कुरो 70% ट्रेन्डमै भर पर्छ। तपाईँले अहिले जस्तै साइडवेज मार्केट छ नि त, 3000 कट्न सकेको छैन, 2500 भन्दा तल पनि जान सकेको छैन होइन, 2480 2500 भन्दा तल जान सकेको छैन। भनेपछि साइडवेज मार्केटमा तपाईँले एउटा बुलिस क्यान्डलस्टिक बन्यो भनेर अब भोलिबाट मार्केट बुलिस हुन्छ भन्ने हुँदैन होइन।
हो
धेरै अनि पहिला तपाईँले मैले म्याक्सिमम् भन्ने कुरो तपाईँले 60-70% अफ टाइम मार्केट कुन स्तरमा छ, बुलिस मार्केटमा तपाईँको एउटा बेरिस क्यान्डल बन्यो भने पनि मार्केट घट्छ भन्ने हुँदैन, दुई दिन करेक्सन होला फेरि बढिहाल्छ।
अँ
बुलिस मार्केटै बुलिस छ भने पहिलो त ट्रेन्ड हो, ट्रेन्डको वेटेज धेरै हुन्छ। अनि त्यसपछि तपाईँको मार्केटको लगानीकर्ताको सेन्टिमेन्ट, न्युजहरू, लगानीकर्ताको मनोबल कतिको उच्च छ। अहिले अब नयाँ सरकार आएदेखि लगानीकर्ताको मनोबल उच्च भएको पाइँदैन खासमा।
पाइँदैन। अँ अँ
यदि लगानी मार्केटको ट्रेन्ड पनि बुलिस छ अनि न्युज सेन्टिमेन्ट पोजिटिभ छ, लगानीकर्ताको मनोबल उच्च छ भने बेरिस क्यान्डलले त केही गर्दैन, भोलिपल्टै बढेर जान्छ।
अँ
तर लगानीकर्ताको मार्केट अब साइडवेज छ, लगानीकर्ताको मनोबल पनि उच्च छैन अनि बुलिस क्यान्डल बन्छ भने पनि बढ्दैन होइन। बुलिस क्यान्डलले मात्र मार्केट बढाउने होइन, किनभने लगानीकर्ताको साइकोलोजी मनोबल उच्च छैन अनि मार्केटको ट्रेन्ड बुलिस छैन भने अब मार्केट बेरिस मार्केटमा तपाईँको बेरिस मार्केटमा बुलिस क्यान्डल बने पनि भोलिपल्टै बढ्न गाह्रै हुन्छ। त्यो भएर तपाईँले पहिलो त ट्रेन्ड रिसर्च गर्नु पऱ्यो, त्यसपछि मान्छेको साइकोलोजी मनोविज्ञानहरू लगानी कति उच्च छ र अहिले आएको न्युज इभेन्टहरू घटनाक्रमहरू अहिले कस्तो छ देशको, त्यो कुराले पनि 20-25% प्रभाव पार्छ। सबभन्दा बढी ट्रेन्डले, त्यसपछि त्यसले, अनि त्योभन्दा कम पर्सेन्ट मात्र, थोरै पर्सेन्ट मात्र क्यान्डलस्टिकले प्रभाव पार्ने हो। अब तपाईँले पर्फेक्ट इन्ट्रीको लागि मार्केटको ट्रेन्ड बुलिस छ, न्युज सेन्टिमेन्ट पोजिटिभ छ अनि बुलिस क्यान्डल बन्यो भने त अब बढेर जान्छ भने तपाईँ कन्फर्म हुन सक्नुहुन्छ। तर बुलिस क्यान्डल मात्र बन्यो भनेर त हुन सक्दैन। क्यान्डल स्टिकको मात्र भरमा ट्रेड गर्ने हुन त नेप्सेमा 2-3 दिन अगाडि पनि एउटा ह्यामर क्यान्डल बनाएको छ। अब सेन्टिमेन्टै त्यति पोजिटिभ छैन होइन, भोल्युमै छैन, सपोर्ट गरेको छैन, अब ह्यामर क्यान्डल मात्र बनेर बढ्छ भने त गाह्रो छैन।
अँ
तर त्यही ह्यामर अझै तल सपोर्टमा आउँदा बढ्ने चान्स पनि म्याक्सिमम् हुनसक्छ। अब अहिले इन्भ्यालिड पनि भइसकेको छैन छन चाहिँ होइन, तर बिचमा अब एउटा केही पोजिटिभिटी कुरो आयो, अलिकति भोल्युम बढ्दै भने त्यही ह्यामरको सपोर्टले बढाउन सक्छ।
अँ
तपाईँले क्यान्डल स्टिक चाहिँ एनालाइसिस गर्नु पऱ्यो, तर त्योभन्दा अगाडि मार्केटको ट्रेन्ड र न्युज सेन्टिमेन्ट, लगानीकर्ताको साइकोलोजी त्यो पनि अध्ययन गर्न सक्नुभयो भने मात्र तपाईँको टेक्निकल एनालाइसिस सफल हुन्छ।
अनि इन्डिकेटरहरूमध्ये अलिक भरपर्दो चाहिँ कुन लाग्छ तपाईँको अनुभवमा? धेरै थरी इन्डिकेटर छ नि छन त?
होइन, म्याक्सिमम् त मान्छेले 2-3 वटा इन्डिकेटरै प्रयोग गर्ने हो होइन, इन्डिकेटर धेरै भए पनि र म्याक्सिमम् प्रयोग हुने मान्छेले धेरै भरोसा गर्ने र मैले पनि ज्यादातर प्रयोग गर्ने भनेको MACD, RSI, Bollinger band, यही तिनवटा इन्डिकेटरै एकदम पपुलर छ।
अँ अँ
मैले पनि म्याक्सिमम् मार्केट के हुँदैछ नेप्सेको एनालाइसिस गर्न होस्, आफ्नो स्टकहरू चाहिँ स्टकहरू अब यसको पोजिटिभ देखाउने मार्केट बढ्ने इन्डिकेटर देखाउँछ कि देखाउँदैन भनेर चिन्नको लागि चाहिँ यही 2-3 वटा इन्डिकेटरहरू नै प्रयोग गरेर अनि त्यसपछि बाँकी अरू थप रिसर्चहरू गर्छु।
अनि यो नेपालमा चाहिँ अर्को पनि स्टक एक्सचेन्ज ल्याउने भन्ने प्रसङ्ग बेला बेलामा सुनिन्छ नि, यो चाहिँ कतिको आवश्यक लाग्छ तपाईँलाई?
नेप्सेको यस्तै पारा हुने हो, नेप्सेले यस्तै काम गर्ने हो भने नेप्सेबाट हुनेवाला छैन। जतिसुकै क्षमता नभएको चिजबाट जतिसुकै राम्रो काम गराउँछु भने क्षमता नभएको मान्छेले कति गर्न सक्छ र होइन? मेरो एउटा कर्मचारी छ, उसको क्षमतै छैन, त्यसलाई चाहिँ म राम्रो काम गराउँछु, यसैबाट पर्फर्मेन्स निकाल्छु भने उसको क्षमतै छैन।
अँ
जति मैले प्रेसर दिए पनि जति गरे पनि त्यो उत्कृष्ट निस्किँदैन।
निस्किँदैन,
अहिलेको सरकारको विचार हेर्दा पहिलाको सरकार ल्याउन खोजेको थियो, अहिलेको सरकारको विचार हेर्दा उसले नयाँ स्टक एक्सचेन्ज ल्याउने छाँटकाट छैन, उसले ल्याउने उद्देश्य पनि राखेको छैन।
छाँटकाँट छैन। अँ
तर नेप्सेबाट यो सरकारले जतिसुकै पर्फर्मेन्स निकाल्न सके पनि सक्दैन, त्यो क्षमता नभएको कर्मचारी जस्तै हो।
सक्दैन। तपाईँलाई नेप्सेप्रति त्यति भर छैन त्यसो भए?
तपाईँ होइन, भर छैन भनेर होइन, मैले त लगानी यत्रो वर्ष नेप्सेमै गरिरहेको छु, तर यही चिजलाई चाहिँ धेरै राम्रो बनाउन सुधार गर्न एक लेभलसम्म सकिन्छ क्या होइन।
होइन, त्यो त हो कि अलि अझ राम्रो गर्छ, सुधार गर्छ।
मान्छेको क्षमता कति छ त्यसको क्षमता अभिवृद्धि भने त हुन्छ, हुँदैन भने होइन, यसलाई पनि सुधार गर्न सकिन्छ, गर्ने सकिँदैन भने होइन।
अँ अँ
तर कतिसम्म गर्न सकिन्छ भन्ने कुरो हुन्छ होइन। मान्छेको क्षमता अनुसार यसलाई क्षमता सुधार गर्न यतिसम्म सकिन्छ, तर त्यो उच्चतम क्षमतामा पुर्याउनको लागि कुनै मान्छे उपयुक्त नहुन सक्छ, अर्को चाहिन्छ। भनेपछि नेप्से पनि यहाँबाट क्षमता सुधार गर्न सकिन्छ, सुधार गर्नुपर्ने कुरा धेरै छ, सुधार हुन्छ, गर्नुपर्ने छ। तर हामीले जुन लेभलको सोचेका छौँ, हामीले चाहिँ कस्तो सोचेका छौँ, हामीले चाहिँ अमेरिकाको जस्तो स्टक एक्सचेन्ज, भारतको जस्तो स्टक एक्सचेन्ज होइन, हङकङ जस्तो, त्यसले नै नेप्सेलाई बनाउन सकिन्छ भन्ने कुरोमा चाहिँ म डाउट गर्छु। त्यो चाहिँ त्यो लेभलको बनाउन सकिँदैन।
हजुर, किन कारण के जस्तो लाग्छ तपाईँलाई त्यही लेभलमा बनाउँछ?
त्यो लेभलको बनाउनु छ भने यहाँ जुन नेप्सेको कर्मचारी संयन्त्र छ, जुन नेप्सेमा मान्छेको सोचहरू छ होइन, त्यो लेभलको अब यत्रो वर्ष त भइसक्यो, सुधार गर्ने भने कति भइसक्यो, अहिलेसम्म के नै सुधार भएको छ हेर्नु।
हजुर,
एउटा 15 मिनटको वेटेज एभरेज लागू गर्ने भनेर एक महिना लागू गर्यो, अर्को महिना हटाइदियो
ए त्यो ठिक थियो कि थिएन साँच्ची तपाईँलाई के लाग्छ?
होइन। ठिक थियो कि थिएन होइन, त्यो त उनीहरूले पहिला अध्ययन गरेर ठिक थियो भने लागू गर्ने, ठिक थिएन लागू गर्ने हटाउने भने त के भयो
अनि तपाईँको व्यक्तिगत दृष्टिकोणमा चाहिँ के लाग्छ, त्यो हुनु पर्थ्यो कि हुनु पर्दैन?
होइन। मेरो व्यक्तिगत दृष्टिकोणले केही फरक पर्दैन, न म ठुलो मान्छे हो न मैले भने कसैले मान्ने बेला छ, त्यसले केही फरक पर्दैन।
पर्दैन। त्यो त
तर त्यो जो मान्छे लागू गर्ने पोइन्टमा थियो उसले चाहिँ अध्ययन गरेर यो ठिक छ भनेपछि लागू गरेपछि हटाउने होइन, यदि ठिक छैन भने लागू गर्ने होइन।
होइन,
जे गरे पनि त्यो मान्छेले गलत गर्यो। मेरै ओपिनियन सोध्नुहुन्छ भने त्यो लागू गरेको थियो, त्यो हटाउनु हुँदैन थियो, त्यो बेटरै थियो। भोलि एउटा मान्छेले लास्टमा 15 मिनटमा सेयर सर्किट लगाउँछ, अहिले त मान्छे भोल्युम आएको छैन, खेलाडी पसेको छैनन्, अहिले भोलि मार्केटमा अलिकति लामो भोल्युममा ठुलो भोल्युममा आउनु थाल्यो, खेलाडी पस्यो भने प्रत्येक 15-15 मिनटमा, प्रत्येक एक एक मिनटमा उसले सर्किट लगाउँछ, के गरी कन्ट्रोल गर्न सक्नुहुन्छ होइन। अनि अहिले चाहिँ अब कुनै सेयरको एभरेज लास्टमा मार्केट घट्यो, कोही मान्छेलाई 2 रुपियाँ घाटा भयो, किनेको भन्दा तल क्लोज भयो भनेर त्यो हटाउने होइन कि त होइन, ठिक छैन भने लागू नै गर्नु हुँदैन थियो नि त। मेरो ओपिनियन लागू गर्नु छ, म त त्यो मान्छे होइन, म न नीति नियम दिने मान्छे हो, न संसद, न त्यो, न धितो त्यो हटाउने भने लागू गर्नु हुँदैन थियो।
हो त्यो चाहिँ
तर यसको प्रब्लम सल्भ भएको छैन। अनि मान्छेले अब जुन आइपिआर बबल बन्ने भन्ने छ, त्यो एउटा सानो प्रब्लम सल्भ गर्न सकिन्थ्यो, त्यो पनि थुप्रै प्रब्लमहरू छ। नेप्सेले विभिन्न टाइपको ट्राई गर्छ, अनावश्यक ट्राई गर्छ, लागू गर्छ, हटाउँछ, प्रब्लम सल्भिङ मेथड धेरै राम्रो छैन। र अब सुधार गर्न त योभन्दा अलिकति सक्दै नसकिने भन्ने चाहिँ होइन, तर मैले चाहिँ जुन लेभलमा मार्केट भयो हुन्थ्यो भन्ने सोच्छु नि, जस्तो टाइपको मार्केट भयो हुन्थ्यो भन्ने नि, त्यस्तो चाहिँ अर्को स्टक एक्सचेन्ज ल्याउने हो भने तपाईँको 6 महिनामा त्यो सबै सुविधा पाइन्छ।
पाइन्छ है।
नेप्सेमा 6 महिनामा धेरै कुरो केही हुनेवालै छैन, यस्तो 6 महिना हामीले कति वर्ष बिताइसक्यौँ। त्यो भएको कारणले गर्दा पहिलो त सरकारी लगाइन्छ, यसलाई प्राइभेटाइजेसन गरेर होइन, इक्विटी बाँडफाँड गरेर अनेकले सुधारको प्रयास चाहिँ गर्नुपर्छ, गर्नु हुँदैन भन्ने पनि होइन। तर अर्को स्टक एक्सचेन्ज जरुरी थियो। अब त्यहाँ विभिन्न पैसाको चलखेल भयो, भ्रष्टाचार भयो, के के भयो भन्ने पत्रिकामा हामीले नै पढ्यौँ। तर पनि यति नेप्सेले मात्र गरेर मलाई लाग्दैन कि हामीले अब धेरै ढिलो हुनु भनेको त होइन नि त। जस्तै नेपालमा के विकास भयो भन्दा यत्रो बाटो बनाएको छैन, यत्रो पुल बनाएको छैन, पहिला थिएनन् भनेर त हुँदैन नि। दुनियाँ कहाँ पुगिसक्यो, अब हामी बाटो र पुल बनायौँ भनेर खुसी भएर बस्ने त कुरो हुँदैन होइन।
हुँदैन त्यो त, हुँदैन।
अरूसँग कम्पेयर हुन्छ नि त। मान्छे भन्छ नि कोही कोही मान्छे कहाँ विकास भएन भन्दा यत्रो थियो, पहिला गाउँमा कस्तो दुःख गर्नु पर्थ्यो, खेती गर्नु पर्थ्यो होइन, खाना पुग्दैन थियो, चप्पल लाएर मान्छे हिँड्न पाउँदैन थिए, अहिले चप्पल लाउनु पायो भने जस्तो कुरो त भएन। अरू देश कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, त्यो कम्पेरिजन हुन्छ नि त होइन।
हो
हामी एसियामै सबभन्दा कम प्रति व्यक्ति आय भएको देशहरूमध्ये दोस्रो तेस्रो नम्बरमा पर्छौँ होइन।
हो
हामी मिडमा त पर्नुपर्ने हो नि, नेचुरल रिसोर्स त्यति धेरै राम्रो छैन, तर त्यति नराम्रो पनि छैन नेपालको होइन, त्यो युटिलाइज गर्न नसकेको त हो। भनेपछि अब तपाईँलाई नेप्सेमा चाहिँ हामीले पहिला अहिलेसम्म मान्छे नेप्सेको कर्मचारीहरू पहिलेदेखि अहिले के भन्छन्, हामीले चाहिँ टिएमएस ल्यायौँ भन्छन् होइन। उनीहरूको उपलब्धि भनेको दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामीले पुल बनायौँ भने जस्तै हामीले टिएमएस ल्यायौँ भनेर त भएन।
होइन,
त्यो भएर विकास गर्न सुधार गर्न सकिन्छ, तर त्यो लेभलमा पुर्याउन अलि अप्ठ्यारो थियो। त्यही भएर मैले चाहिँ नयाँ स्टक एक्सचेन्ज ल्याउने पक्षमा थिएँ। अब अहिले सरकारकै कुरा नभएपछि मैले भनेर त के नै हुन्छ
त्यो त हुने कुरा भएन। तर फेरि कतिले के पनि भन्छन् भने नेपालको सेयर मार्केट सानै हो अरूको कम्पेरिजनमा होइन, अरू देशहरूको कम्पेरिजनमा सानो मार्केट छ, पूँजी बजार सानो छ, यसलाई किन अर्को स्टक एक्सचेन्ज चाहियो, एउटैले काफी हुन्छ पनि भन्छ नि त।
होइन। हो, अब त्यसले काफी हुन्थ्यो होइन, त्यसको क्षमता नभएर अर्को चाहियो हो क्या, बुझ्नु भएन।
ए अँ हो
जस्तै तपाईँले खेतमा हलो जोताउँदै हुनुहुन्छ, त्यो एउटा मान्छेले जोत्न सक्छ, थोरै खेत छ, तर त्यो मान्छेको जोत्ने क्षमतै छैन भने त अर्को मान्छे लाउनु पर्यो नि, त्यसलाई हटाएर भए पनि लाउनु पर्यो होइन।
पऱ्यो, त्यो त पऱ्यो हो।
त्यो मान्छेले क्षमता छैन, त्यसले राम्रो जोत्न सक्दैन, त्यसलाई हटाएर भए पनि अर्को लाउनु पर्यो। त्यस्तै कुरा हो, यसको क्षमता छैन, यसको त्यो गतिमा काम गर्न सक्ने, त्यो गतिमा रिजल्ट दिन सक्ने, त्यो गतिमा परिवर्तन गर्ने क्षमता नभएको कारणले गर्दा अर्को चाहियो होइन भने त्यसलाई हटाएर भए पनि लाउनु पऱ्यो। त्यो खेत जोत्ने हली जस्तै हो, उसले राम्रो जोत्न सक्दैन, उसले टाइममा सिधाउन सक्दैन, त्यो हटाएर भए पनि लाउनु पऱ्यो।
अनि नेपालको पूँजी बजारमा चाहिँ यो इन्ट्राडे ट्रेडिङको आवश्यकता कतिको देख्नुहुन्छ तपाईँले?
त्यो छ, तर त्यसलाई लागू गर्नको लागि त्योभन्दा पहिला धेरै कुरा सुधार गरेर लागू गर्नुपर्छ। यत्तिकै लागू गर्ने हो भने धेरै मान्छे घाटा खान्छन्, धेरै मान्छे अझै डुब्छन्। त्यो लागू गर्नुभन्दा अगाडि नै धेरै कुराहरू सुधार गर्नुपर्ने हुन्छ। इन्टरडे आवश्यकता छ होइन, किनभने सबै मान्छेले चाहेको पनि छ, तर लागू गर्नु पनि पर्छ। तर त्यो लागू गर्नुभन्दा अगाडि सुधार गर्नुपर्ने कुरा धेरै, जस्तै अहिले आइपिओको बबल भइरहेछ, राम्रो स्टक हुँदा नराम्रो स्टकको मूल्यहरू माथि चलिरहेछ। यस्तो स्थितिमै लागू गऱ्यो भने धेरै लगानीकर्ता डुब्छन्। पहिला यो स्थितिलाई सुधार गर्नुपर्छ, अनि मात्र लागू गर्न सकिन्छ। अब सरकारको लागू गर्ने नीति छ, हुन त नीति त मैले भने 5-6 वर्ष अगाडि, 7-8 वर्ष अगाडिदेखि थियो, लागू गर्नुपर्छ, तर त्योभन्दा अगाडि सुधार गर्नुपर्ने कुराहरू धेरै छ।
अनि यो पछिल्लो चरणमा चाहिँ अब बुक बिल्डिङबाट आइपिओ निकाल्ने पनि गरेका छन् नि, कतिको ठिक हो जस्तो लाग्छ तपाईँले बुक बिल्डिङ
यो ठिक हो, तर नेपालमा गलत तरिकाले युज गरेपछि केही पनि ठिक हुँदैन क्या। यो गलत तरिकाले युज गरे नेपालमा चाहिँ आइपिओ यति सानो थोरै किता आउँछ, बुक बिल्डिङमा जाओ 10-20 लाख किता बुक बिल्डिङमा दिएर, अनि त्यो 10-20 लाख किता त मान्छेले, जस्तै यो अस्ति एउटा स्पिनिङ मिलको आइपिओ आयो, मान्छेले 800-900मा बुक बिल्डिङ हालिदियो, अनि थोरै किता त त्यो जो मान्छेको लगानीकर्ता छ उसको साथीभाइ, उसको सर्कल, उसकै कम्पनी, उसकै मान्छेले माथि हालेपछि आम लगानीकर्तालाई ज्यादा पर्ने भयो नि।
जस्तै?
बुक बिल्डिङ भनेको यति धेरै सप्लाई हुनु पऱ्यो कि त्यो चाहिँ जेन्युन धेरै ठुलो किताहरू चाहिँ बुक बिल्डिङमा निकाल्न सकिन्छ। त्यसमा चाहिँ किनभने बुक बिल्डिङमा नि धेरै धेरै किताब त मान्छेले, मैले 1-2 लाख किता सेयर त जतिमा नि किन्न सक्छु नि, अथवा कोही धनी मान्छेले भन्ने हो नि, मैले भन्दा नि कोही धनी मान्छेले 1-2 लाख 2-4 लाख किता त उसले जतिमा नि 900 1000 जतिमा नि किन्न सक्छ, तर त्यसले 1 करोड किता खायो भने त माथि किन्न सक्छ महँगो मूल्यमा, त्यो त फेयर भ्यालुमा किन्नु पऱ्यो नि। नेपालमा बुक बिल्डिङको चाहिँ मिसयुज त्यसरी भइरहेको छ, थोरै किता बुक बिल्डिङमा आउँछ र उसले माथि पैसा हालिदिन्छ, किनभने आफ्नो अरू सेयरको मूल्य बढाउनलाई, त्यसले गर्दा आम लगानीकर्तालाई धेरै पैसा भइरहेछ। त्यो चाहिँ करोड किता हुने भने अनि उसले करोड किता धेरैमा 900मा किन्नुहोस् त बुक बिल्डिङ हालोस् त, उसले त फेयर भ्यालुभन्दा माथि हाल्न सक्दैन। बुक बिल्डिङ लागू गर्नु पनि उचित मेथड हो, तर नेपालमा त्यसको गलत तरिकाले प्रयोग भइरहेछ, प्रयोग सही भएको छैन।
प्रयोग सही भएन भन्ने कुरा हो तपाईँको है। ल अब हामी ऱ्यापिड फायरमा छौँ है। यदि बजार एक वर्ष बन्द भयो भने तपाईँ के गर्नुहुन्छ?
मस्त जोगी पनि बाबाजी पनि मन्दिरमा गएर बस्ने।
यदि तपाईँले नेपालको अर्थमन्त्री हुनुभयो भने सेयर बजारको लागि गर्ने पहिलो काम के हुन्छ?
सेयर बजारको लागि गर्ने पहिलो काम भनेको यो जुन बबल बनाउनको लागि विभिन्न टाइपको कर्नरिङहरू हुन्छ नि, त्यो बन्द गर्नको लागि केही मेथड ल्याउँथेँ र त्यसको लागि चाहिँ सही विधि अपनाएर सर्ट सेलिङ मेथडै ल्याउँथेँ।
सबै इन्भेस्टर वा ट्रेडरले एभोइड गर्नै पर्ने एउटा गल्ती?
कहिले पनि तपाईँले एउटा स्टकमा प्रफिट गरिसकेपछि तत्काल त्यो पैसाले अर्को स्टक किनि नहाल्नु, त्यसले गर्दा मान्छे डुबेको छन्। जस्तै एउटा स्टक चाहिँ 400बाट 500 पुग्छ, अनि उसले 500मा बेच्छ, अनि त्यो पैसाले भोलिपल्ट पर्सिपल्ट अर्को स्टक किनिहाल्छ क्या। त्यो बेला मार्केट माथि पुग्यो हुन्छ, त्यसपछि घट्ने बेला हुन्छ, उसले त्यहाँ कमाएको पैसा अर्कोमा गुमाउँछ। एउटामा नाफा बुक गरे बित्तिकै अलिकति टाइम नलिकन अर्को त्यो पैसाले अर्को स्टक किनिहाल्नु हुँदैन।
ट्रेडिङ लक हो कि स्किल?
स्किल हो, सर्ट टर्ममा एक दुईचोटिको टाइमको लागि लक हो, तर लङ टर्ममा स्किल हो। स्किल छैन भने म एक दुईजना विद्यार्थी मैले सिकाएको थिएँ, बुल मार्केटमा आउनु भएको थियो, उहाँहरूलाई चाहिँ 4-5 वटा स्टकमा लगातार प्रफिट भएछ, अनि मैले मेरो स्टकमा घाटा भएको छ भने उहाँले चाहिँ यस्तो सोच्नुभयो कि मैले ट्रेडिङ जानेको छुइनँ होइन, त्यो लकले गर्दा उहाँले कमाएको पैसाले उहाँलाई लङ टर्म चल्नेवाला छैन।
छैन। अनि बिगेस्ट प्रफिट भन्ने बित्तिकै कुन कम्पनी तपाईँले?
मैले बिगेस्ट प्रफिट कमाएको पहिलाको 2021को बुलमा एचडिएल हो, त्योभन्दा अगाडिको 16को बुलमा चिलिमे हाइड्रो पावर पनि हो, एनएलआइसी पनि हो, विभिन्न टाइममा छ, थुप्रै छ, अब लामो समय पनि भइसक्यो नि त।
ए अनि बिगेस्ट लस चाहिँ?
बिगेस्ट लस चाहिँ मैले एउटा स्टक किनेको थिएँ, नाम त भन्न चाहिनँ होइन, किन स्टकको गरिदिनु, मैले किन्ने बित्तिकै त्यो स्टक मर्जमा गयो, मर्जबाट कारोबार खुल्ने बित्तिकै 3 दिन नेगेटिभ सर्किट हानिदियो, अब त्यो त खतमै गइहाल्यो।
ए गयो है। अनि न्युज बेस्ड ट्रेडिङ कि चार्ट बेस्ड?
चार्ट बेस हो, न्युजलाई चार्टले रिफ्लेक्ट गर्छ।
ए
तपाईँले सबै न्युज फलो गर्न सक्नुहुन्न, सबै न्युज हेर्न सक्नुहुन्न, त्यो भएर चार्टले चाहिँ सबै न्युजलाई प्रतिनिधित्व गरे हुन्छ, चार्ट बेस ट्रेडिङै राम्रो हुन्छ।
अर्ली इन्ट्री कि कन्फर्म ब्रेकआउट?
म चाहिँ स्टकको सबै कुरो रिसर्च गरेर अर्ली इन्ट्रीमै बिलिभ गर्छु। मैले चाहिँ रिक्सै लिएर अर्ली नै हाल्छु, कन्फर्मेसन कुर्दिनँ।
हाई रिस्क हाई रिटर्न कि low risk steady return?
Low risk high return हो। तपाईँले पैसामा जब हाई रिस्क लिनुहुन्छ तपाईँको गुम्ने चान्स ज्यादा हुन्छ, लो रिस्क लिनुहुन्छ कमाउने चान्स ज्यादा हुन्छ।
सोलो डिसिजन कि ग्रुप डिस्कसन?
ग्रुप डिस्कसन होइन, सोलो डिस्कसन। बुद्धिमान मान्छेले जहिले आफूले निर्णय गर्छ, भिडले गरेको निर्णय गलत हुनसक्छ। तपाईँले विभिन्न टाइपको चुनावमा आएको निर्णयहरू होइन, विभिन्न टाइपको भिडले जहिले पनि सही निर्णय गर्छ भन्ने हुँदैन।
स्मल क्याप कि ब्लू चिप?
टाइम समयअनुसार कुरा हुन्छ। अहिले करेन्ट नेपालको स्थितिमा चाहिँ ब्लु चिपमा जाने स्थिति छ। आजभन्दा 4-5 वर्ष अगाडि लगानी हो भने स्मल क्यापमा धेरै राम्रो अपर्च्युनिटी थियो।
थियो। ब्याङ्किङ कि हाइड्रो पावर?
ब्याङ्किङ।
सफल ट्रेडरको एउटा सबैभन्दा महत्त्वपूर्ण बानी?
सफल ट्रेडरको सबभन्दा महत्त्वपूर्ण बानी भनेको घाटा भयो भने उसले दुःख मान्दैन। उसलाई थाहा हुन्छ कि मलाई यो कारणले घाटा भएको छ, यो सधैँ हुँदैन भने उसले बुझ्न सक्छ।
एउटा यस्तो चिज जुन पुँजी बजारमा तपाईँले कहिले पनि गर्नुहुन्न?
मैले अघि भनिहालेँ, अघि त्यो गल्ती गर्नु नहुने भनेको थिएँ होइन। नाफा हुने बित्तिकै त्यो पैसा फेरि लगानी गरिहाल्नु हुँदैन। नाफा हुने बित्तिकै त्यो पैसा केही दिन आफूसँग सुरक्षित धैर्यताको साथ राख्न सक्नुपर्छ।
ड्रिम स्टक छ कुनै?
त्यस्तो चाहिँ भए हुन्थ्यो भन्ने छ, तर नेपालको मार्केटमा भेटिँदैन।
भेटेदैन है। नेता भन्ने बित्तिकै कसको याद आउँछ तपाईँलाई?
नेता भन्ने बित्तिकै मलाई प्रदीप गिरी,
प्रदीप। नेपालको अर्थमन्त्री को भएको हेर्न चाहनुहुन्छ स्वर्णिम वाग्ले बाहेक अहिले?
स्वर्णिम वाग्ले बाहेक नेपालको अर्थमन्त्री अहिले भइदियो हुन्थ्यो भन्ने चाहिँ मलाई अलिकति सेयर बजारको मान्छे भएर पनि होला, हरि ढकाल चाहिँ एकचोटि अर्थमन्त्रीको अपर्च्युनिटी पाउनु पर्ने जस्तो लाग्छ। किनभने पार्टीको नि हुन, सांसद पनि हुन त अहिले बनाउनु नि मिल्छ, हटाएर पनि बनाइदियो हुन्थ्यो जस्तो लाग्छ।
सबैभन्दा धेरै गुनगुनाउने गीत छ
म अहिले त धेरै गीत गुनगुनाउँदिनँ, मलाई त्यस्तो इन्ट्रेस्ट छैन। पहिला पहिला चाहिँ आतिफ असलमको गीतहरू एकदम मन पर्थ्यो, जुन बेला अलि यङ हुँदा सुन्ने बेला आतिफ असलमको गीत एकदम मन पर्थ्यो जुनसुकै।
यो है? अहिलेसम्म हेरेका मध्ये एकदमै मन परेको चलचित्र?
स्वदेश
स्वदेश। कहिले एकरो प्रेममा पर्नु भएको छ?
त्यस्तो छैन, तर केही केही कुराहरूमा घन्टौँसम्म महिनौसम्म एकदम त्यही मात्र सोचेर बस्न सक्ने क्षमता चाहिँ छ। धेरै चुजमा त्यस्तो चाहिँ गरेको छु।
ए, झ्यालडोका सबै थुनेर डाँको छोडेर रोएको छ कुनै क्षण?
छैन, म त्यो धेरै रुने मात्रै मान्छे, करार रुने होइन, म आँसुमा झार्ने मान्छे हो।
ए हस् ल।
म मान्छे कोही कोही उसमा जाँदा पनि रुन नसक्ने मान्छे हो क्या, डेथ सेरेमनीमा जाँदा पनि।
ए ल, अजय सिंह थापाज्यू आइदिनु भयो, समय संवादको लागि धन्यवाद।
धन्यवाद, जय शम्भु।
ल, हाम्रो पोडकास्ट के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिराख्नुहोस्।